यहाँहरू सबैजनालाई नमस्कार है। लेक्स नेपालद्वारा सञ्चालन गरिएका बीएलएलबी इन्ट्रान्सको तयारी कक्षामा हुनुहुन्छ तपाईँहरू र आजबाट हामीले तपाईँहरूको बीएलएलबी इन्ट्रान्स क्लासलाई प्रारम्भ गरेका छौँ। मेरो अडियो पछाडिसम्म सुनिएको छ छैन भने मैले यहाँ माइकको आवाज बढाउन मिल्छ, सुनिएको छैन भने तपाईँहरूले भन्नुहोला। सुनिएको छ मेरो आवाज? सुनिएको छ। त्यो बिस्तारै बढ्छ, त्यो बिस्तारै बिस्तारै बिस्तारै, किन यो 1 घन्टा 1.5 घन्टाको क्लास जानु छ, त्यसकारण चाहिँ यो बिस्तारै बिस्तारै बढ्दै जान्छ। अब हामी आजबाट तपाईँहरूको बीएलएलबी इन्ट्रान्सको तयारी कक्षालाई प्रारम्भ गर्दैछौँ। आजबाट तयारी गर्ने हाम्रा कक्षाहरू चाहिँ मूलत बीएलएलबी इन्ट्रान्सका लागि चाहिँ यो फिजिकल माध्यमबाट पनि सञ्चालन भइरहेका छन्। हाम्रा क्लासेसहरू अनलाइन माध्यमबाट पनि सञ्चालन भइरहेका छन्। त्यसकारण यहाँ तपाईँहरू जो यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूले हाम्रा क्लास फिजिकल्ली पढ्न पाइराख्नु भएको छ भने जो यहाँ अहिले काठमाडौँमा अथवा चाहिँ भ्याली बाहिर हुनुहुन्छ, जो यहाँ प्रत्यक्ष क्लासमा आउनु सक्नु हुनुभएको छैन, उहाँहरूले चाहिँ बाहिरबाट पनि यो अनलाइनमा उहाँहरू जोडिनु भएको छ। हाम्रो क्लासेसहरू अनलाइन र अफलाइन दुवै सँगै सञ्चालन हुने भएका कारणले गर्दाखेरि यो यदि तपाईँहरूले लाइभ क्लास हाम्रा हेर्नु छ भने तपाईँहरूले चाहिँ यो हाम्रो लेक्स नेपाल एप तपाईँले डाउनलोड गर्नुभयो भने लेक्स नेपाल एप तपाईँले प्ले स्टोरमा पनि पाउनुहुन्छ अथवा यता अन्य अरू माध्यमबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ तपाईँहरूले सिधै ड्यासबोर्ड खुल्छ त्यो एप खोल्ने बित्तिकै। त्यस पछाडि यहाँ लाइभ क्लास भनेर अहिले जुन लाइभ क्लास भइरहेको छ बीएलएलबीको, यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूको ठ्याक्कै यहाँ म भित्र जसरी पढाइरहेको छु तपाईँहरूको मोबाइलको स्क्रिनमा पनि म त्यसरी पढाइरहेको हुनेछु। त्यसकारण तपाईँहरू चाहिँ जो फिजिकल बस्नु भएको छ, यदि इनकेस पनि तपाईँ कुनै दिन आउन सक्नु भएन भने यो माध्यम तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब यी कुराहरू भनेका चाहिँ सामान्य तपाईँले क्लास सुरु हुनुभन्दा अगाडिका केही जानकारीहरू मात्रै मैले तपाईँहरूलाई प्रोभाइड गरेँ। अब यस पछाडि हामी आज बीएलएलबीको इन्ट्रान्सको तयारी प्रारम्भ गर्दैछौँ। बीएलएलबीको इन्ट्रान्सको तयारी प्रारम्भ गर्ने आज हाम्रो पहिलो दिन हो। त्यसकारण आज तपाईँहरूलाई कम्तीमा केही मोडालिटी, केही यसका चाहिँ एउटा मेकानिजम थाहा भयो भने एउटा रूपरेखा, आउटलाइन कस्तो रहेछ, बीएलएलबी खास के हो, बीएलएलबी इन्ट्रान्स कसरी तयारी गर्नुपर्छ भन्ने विषयमा कतिपय साथीहरू फरक फरक फिल्डबाट आउनुभएको छ, कतिपय साथीहरू लबाटै आउनुभएको छ। लबाटै आउनुभएको हकमा त्यति धेरै कन्फ्युजन हुँदैन। आफूले चाहिँ पढ्ने पर्ने कन्टेन्टहरू र आफूले तयारी गर्नुपर्ने तरिकाको हकमा कतिपयले लका इक्जामै दिएर आउनुभएको छ। तपाईँहरूले 11मा पनि लको इक्जाम दिनुभएको छ, 12मा पनि लको इक्जाम दिनुभएको छ, ल ब्याकग्राउन्डबाट आउनुभएको छ। धेरै कुराहरू तपाईँहरूलाई परिचित नै लाग्छन्, तर तपाईँले फेरि त्यहीँबाट अझ फेरि आफ्नो इम्प्रुभमेन्ट थालनी गर्नुपर्ने हुन्छ। कतिपय साइन्स अथवा म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आउनुभएको हुन्छ, उहाँहरूको अवस्था भनेको सुरुदेखि नै अहिले थालनी गर्नुपर्ने हुन्छ। तर हाम्रो तपाईँहरूसँग चाहिँ अपेक्षा के हो भन्दा तपाईँ म्यानेजमेन्टबाट आए पनि, तपाईँ साइन्सबाट आए पनि, तपाईँ लबाट आए पनि, जुनसुकै फ्याकल्टीबाट आए पनि म अहिले चाहिँ प्रारम्भबाटै सुरु गर्छु है, म जिरोबाटै सुरु गर्छु भन्ने खालको तपाईँहरूको मानसिकता भयो भने लबाट आएकाहरूले पनि आफूलाई चाहिँ पछि बिस्तारै त्यसरी डेभलप गर्दै लानुहुन्छ, अरू फिल्डबाट आएकाले चाहिँ त्यसरी डेभलप गर्दै लानुहुन्छ। होइन भने हाम्रो एउटा सामान्य अभ्यास के देखियो छ भन्दा लबाट आइसके पछाडि अब हामीलाई त्यति धेरै पढ्नु पर्दैन होला कि हामीले धेरै कुराहरू कभर गरि पो सकेका छौँ कि भन्ने एउटा आफूलाई लाग्न सक्छ होइन। त्यो लाग्नु स्वाभाविक पनि हो, किन भन्दा 2 वर्ष पढेर आइसकेको छ, त्यसकारण तपाईँहरूको धेरै नलेज त्यो बन्या पनि हुन्छ। तर फेरि यो गरिदिनु भएन कि यो जुन 3 महिनाको टाइम पिरियड छ, मैले त पढेर आइसकेको छु, अब म त्यो धेरै तयारी गर्नुपर्छ भन्ने खालको अवस्थामा तपाईँ पुग्नुभयो भने अरूले के गरिदिन्छ भन्दा तपाईँको त्यो तयारी जुन गर्नुभएको छ त्यसलाई त तपाईँलाई 2 महिनामै उछिनिदिन्छ अरू साइन्स अथवा म्यानेजमेन्टबाट आएको विद्यार्थीले। त्यसकारण चाहिँ तपाईँले आफूले आफ्नो प्रोग्रेस त गर्नै पर्यो, सँगसँगै अरू फ्याकल्टीबाट आउनुभएकाहरूले पनि सुरुदेखि नै तपाईँहरूले चाहिँ मलाई त केही पनि आउँदैन, मैले त सबै कुरा सिक्नुपर्नेछ, सबै कुरा जान्नुपर्नेछ, सबै कुरा नयाँ तरिकाले मैले लेख्न सिक्नुपर्नेछ भन्ने खालको मानसिकताका साथ तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूले साँच्चीकै भोलिको दिनमा राम्रो गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। अब त्यसो भए बीएलएलबी इन्ट्रान्स जुन तपाईँहरूले क्र्याक गर्न खोजिराख्नु भएको छ, यो बीएलएलबी इन्ट्रान्स अब बीएलएलबी कस्तो के हो भन्ने विषयमा म धेरै गइनँ, किन भन्दा तपाईँहरू धेरैलाई जानकारी पनि छ, जानकारी छैन भने चाहिँ सामान्यतया नेपालमा यो +2 पछाडि सुरु भएको कोर्स र त्यो चाहिँ इङ्ग्लिस मिडियमबाटै पढाउने कोर्स बीएलएलबी कोर्स हो। बीएलएलबी कोर्स सुरु भए तापनि 2011 सालमा नेपाल ल क्याम्पसले सुरु गरेको हो। 2011 सालमा, 10 सालमा भनौँ, 10 सालमा उसले सुरु गरेको थियो। तर त्यसभन्दा अगाडि नै काठमाडौँ स्कुल अफ ल केएसएलले सुरु गरिसकेको थियो। पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत यो 5 इयर्स उसले चाहिँ एलएलबी भनेर भनेको थियो। 5 इयर्स कोर्स चाहिँ उसले +2 पछाडिको केएसएलले सुरु गरिसकेको थियो। पछि नेपाल ल क्याम्पसले बीएलएलबी भनेरै सुरु गर्यो र त्यस पछाडि केयुले चाहिँ बिबिएम एलएलबी र बिइसी एलएलबी भनेर चाहिँ सुरु गरेको छ। हामी कहाँ चाहिँ भेरिएसन यति नै हो अहिले, बीएलएलबी, बिबिएम एलएलबी, बिइसी एलएलबी त्यति नै हो। यो तिनवटा हामी कहाँ चाहिँ यो +2 पछाडि पढ्न मिल्ने कोर्स जम्मा तिनवटा हो। अनि यो तिनवटा कोर्सका लागि नै लगभग तपाईँहरू चाहिँ तयारी गर्नुपर्ने हुन्छ। कतिपयलाई फेरि म तयारी गरौँ कि नगरौँ भन्ने पनि कतिपयलाई त्यो एउटा कौतूहलता हुनसक्छ, मैले तयारी नगर्दा हुँदैन र भन्ने खालको। तयारी गर्नु र नगर्नुमा चाहिँ के फरक छ भन्दाखेरि तयारी नगरेर तपाईँ जानुभयो भने तपाईँहरूलाई त्यो फर्स्ट इयरमा अलिक बढी बर्डन हुन्छ, किन भन्दा तपाईँहरू सिधै प्रवेश गरेको हुन्छ अनि फेरि पहिलो कुरा त इन्ट्रान्स ढोकामै, इन्ट्रान्स जुन इन्ट्रान्स इक्जाम छ त्यो ढोकामै तपाईँहरूलाई गाह्रो हुन्छ, प्रवेश गर्नुपर्ने ढोकामै तपाईँहरूलाई धेरै गाह्रो हुन्छ। किन भन्दा त्यो धेरै नलेजहरू तपाईँले लिइसकेका हुँदैन हो। अब 11-12मा म ल पढेको छु, मलाई त्यति गाह्रो नहोला भन्ने पनि तपाईँहरूको मानसिकता होला, तर तपाईँहरू इन्ट्रान्स प्याटर्नसँग चाहिँ अभ्यस्त हुनु हुँदैन। तपाईँहरू 11-12को कोर्ससँग र त्यसको इक्जामिनेसन प्याटर्नसँग चाहिँ अभ्यस्त हो तपाईँहरू, तर बिएलएलबीको इन्ट्रान्ससँग चाहिँ तपाईँहरू अभ्यस्त होइन नि त। जसरी चाहिँ यो टियुले लिन्छ अथवा अरू कलेजहरूले लिन्छ, त्यो इन्ट्रान्ससँग तपाईँहरू अभ्यस्त होइन। त्यसकारण तपाईँहरू 11-12मा ल पढेर आए पनि त्यो बिएलएलबी इन्ट्रान्सको इक्जाम प्याटर्नसँग चाहिँ तपाईँहरू अभ्यस्त हुनका लागि र यसले अलिकति सार्प नलेज खोज्छ। तपाईँ 11-12मा जुन ल पढ्नुभयो त्यो ल पढ्ने क्रममा चाहिँ अलिकति तपाईँ बृहत रूपमा तपाईँ पढ्नुहुन्छ, तर यसले के सार्प नलेज खोज्छ तपाईँहरूको। 30वटा अब्जेक्टिभ छन्, बाँकी सब्जेक्टिभमा पनि फेरि तपाईँको क्रिटिकल एनालाइसिसका कुराहरू छन्। यसले अलिकति तपाईँको सार्प र तपाईँको भेरिएसन खोज्छ यसले। अनि अरू फ्याकल्टीबाट आउँदाखेरि त त्यो इन्ट्रान्सको प्रिपेरेसन नगरिकन नाम निकाल्नका लागि अब त्यो एकदम कसैले निकाल्न सक्यो भने त्यो अपवादै हो होइन, त्यो एक्सेप्सन हो। होइन भने चाहिँ तपाईँहरूले चाहिँ यो बिएलएलबीको इन्ट्रान्स इक्जामको प्याटर्नसँग चाहिँ अभ्यस्त हेबिचुएट हुन जरुरी नै हुन्छ, होइन भने फेरि नाम निस्किन अलिक गाह्रो हुन्छ। एउटा कुरा त्यो भयो, तपाईँहरूलाई इक्जाम प्याटर्न नै अथवा इक्जाम प्याटर्न नै बुझ्ने र इक्जाम इन्ट्रान्स नै फेस गर्नुपर्ने एउटा पहिलो तपाईँहरूको आवश्यकता बन्छ, त्यही भएर पनि तपाईँहरूले तयारी गर्नुपर्ने हो। तर त्यति मात्र होइन, भोलि तपाईँ फर्स्ट इयरमा पढ्दै गर्दा अथवा चाहिँ जुनसुकै कलेजमा तपाईँले भोलि भर्ना पाएर पढ्न थाल्नुभयो बिएलएलबी भने तपाईँहरूको बेस त्यति राम्रो देखिँदैन। तपाईँले फर्स्ट इयरमा नै बल्ल गएर मेहनत गर्नुपर्ने अवस्था आउनसक्छ। कम्तीमा त्यो मेहनत तपाईँले यहाँ गरिदिनु भयो भने भोलि तपाईँलाई फर्स्ट इयरमा पढाएका लले पढाएका लको टिचरहरूले पढाउनु भएका कुराहरू सजिलै ग्र्याब गर्न सक्नुहुन्छ। त्यो तपाईँहरूको त्यो बेस त्यो बलियो बनिसकेको हुन्छ। त्यसकारण यो हामीले इन्ट्रान्स प्रिपेरेसन मात्र भन्दैनौँ यो फेजलाई, यो तपाईँहरूको जर्नीको चाहिँ एउटा ब्याकग्राउन्ड अथवा चाहिँ त्यो बेस डेभलप गर्ने कुरा भन्छौँ कि हामीले यो बिएलएलबी इन्ट्रान्सलाई। यो जुन लगभग हामी 2 महिनाको 3 महिनाको जुन टाइम पिरियड तपाईँहरूसँग चाहिँ हामी रहन्छौँ, त्यो भनेको तपाईँले इन्ट्रान्सको मात्र तयारी गर्ने होइन, सिङ्गो लिगल फ्याटर्निटीमा आउनका लागि। लिगल फ्याटर्निटीमा त्यो ल कलेज त छँदैछ, तर तपाईँ ल कलेजमा जाने सँगसँगै तपाईँ लिगल फ्याटर्निटीमा पनि आउँदै हुनुहुन्छ भनेको तपाईँको ढिलो चाँडो तपाईँ लयर हो भन्ने कुरा हो। तपाईँ ल पढ्न आउँदाखेरि चाहिँ ढिलो चाँडो तपाईँ लयर हो। भोलि तपाईँ के गर्नुहुन्छ, ल फिल्डमा आइसके पछाडि पनि तपाईँहरूका स्कोपहरू धेरै छन्। तपाईँ भोलि प्र्याक्टिस नै गर्नुहुन्छ कि अथवा तपाईँ गभर्मेन्ट सर्भिसमा जानुहुन्छ कि अथवा कुनै कन्सल्टिङ कामहरूमा तपाईँ इन्भल्भ हुनुहुन्छ कि, त्यो भोलि तपाईँहरूको आफ्ना कुराहरू भयो। तर तपाईँ लिगल फ्याटर्निटीमा आउनु भनेको तपाईँ अब लयर बन्ने नै हो भन्ने एउटा चाहिँ तपाईँको त्यो तय हुन्छ। त्यस कारण तपाईँको ठ्याक्कै म भोलि गभर्मेन्ट सर्भिसमा जान्छु कि अथवा म होइन कुनै कुनै फरेन सर्भिसमा जान्छु कि म परराष्ट्र सेवामा जान्छु कि अथवा चाहिँ निजामती सेवामा जान्छु कि अथवा न्याय सेवामा जान्छु कि अथवा तपाईँ चाहिँ भोलि अन्य कुनै सेवामा जान्छु भनेर एउटा गभर्मेन्ट सर्भिसमा जान्छु भन्ने खालको तपाईँहरूको चाहिँ इच्छा छ भने त्यो पनि एउटा हराइजन स्कोप रह्यो। होइन म भोलि प्राइभेट प्र्याक्टिस गर्ने हो, म त नियमित रूपमा अदालतमा जाने हो, म त कोर्टमा जाने हो, म त जहिले पनि इजलासमा उपस्थित भएर म आफ्ना क्लाइन्टलाई रिप्रेजेन्ट गरेर म दिनौँ बहस गर्ने हो भन्ने तपाईँहरूको त्यो उद्देश्य हो भने त्यो पनि उद्देश्य रहने भयो। होइन म चाहिँ अब कन्सल्टिङ काममा मात्रै बस्छु, म विभिन्न जति पनि चाहिँ हामी कहाँ चाहिँ यो कम्पनीजहरू छन्, नेसनल कम्पनीजहरू, मल्टिनेसनल कम्पनीजहरू जति पनि छन्, म त्यहाँ चाहिँ लिगल एडभाइस गरेर बस्छु, म इन हाउस बस्छु म भन्ने पनि हुनसक्छ। अथवा होइन भोलि म ह्युमन राइट डिफेन्डर भएर बस्छु, म युएनका विभिन्न एजेन्सिजहरूमा म रिप्रेजेन्ट गरेर सामान्यतया यो ह्युमन राइट्स डिफेन्डर भएर म बस्छु भन्ने खालको पनि तपाईँहरूको उद्देश्य हुनसक्छ होइन। यी भोलिका धेरै उद्देश्यहरू छन् जुन कुरा चाहिँ अहिले नै तय नभएको हुनसक्छ। तर के हो भन्दाखेरि तपाईँ लिगल फिल्डमा रहनुहुन्छ है, कम्तीमा अहिले ल पढ्न सुरु गरे पछाडि तपाईँ भोलि लिगल फिल्डमा रहनुहुन्छ भन्ने उद्देश्यका साथ तपाईँहरू ल पढ्न आउनु भएको भन्ने हामी सबैको अपेक्षा हुन्छ। त्यस कारण लगभग तपाईँहरूको चाहिँ एउटा हिसाबले एउटा फिल्ड चाहिँ तय छ भन्ने कुरा हो। यसभन्दा अगाडिको तपाईँको फिल्ड कसैले म्यानेजमेन्ट पढ्नुभयो होला, साइन्स पढ्नुभयो होला, भोलिको दिनमा म डक्टर बन्छु भन्ने खालको सपना देखेर कसैले साइन्स पढ्नु भएको थियो, तर अहिले लिगल फिल्डमा आउनु भएको छ होला। अथवा भोलि कुनै इकोनोमिस्ट बन्छु भन्ने खालको सपना बोकेर म्यानेजमेन्ट पढ्नु भएको थियो होला होइन। जे होस् तपाईँहरूले जुन फिल्ड चुज गरेको भए पनि अबको फिल्ड भनेको तपाईँहरूको लगभग लगभग त्यो त्यसबाट तपाईँ डाइभर्ट नहुने खालको फिल्ड हो केही हदसम्म है। होइन फेरि म भोलि अरू सेवामा जान्छु भनेर फेरि अरू फिल्डमा जान्छु भनेर पनि पायो फेरि ल पढेर कतिपयको त्यो उद्देश्य पनि हुन्छ, 5 इयर्स ल पढ्ने अनि 5 इयर्स ल पढिसके पछाडि अब म आइआर पढ्छु नि त, इन्टरनेसनल रिलेसन्स अथवा डिप्लोमेसी पढ्छु नि त भनेर पछि मास्टर्स त्यसमा गर्ने अथवा मास्टर्स पछि म इकोनोमिक्समा गर्छु नि त भनेर फेरि फिल्ड चेन्ज गर्नेहरू पनि छन्, नगर्ने भन्ने होइन, तर त्यो एकदम लिमिटेड नम्बरमा छ। त्यो चाहिँ मेजर अथवा डोमिनेन्ट नम्बर त्यो होइन। डोमिनेन्ट नम्बर भनेको भोलिको लिगल फ्याटर्निटीमै रहन्छु भन्ने तपाईँहरूको चाहिँ मेजर तपाईँहरूको उद्देश्य हुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा हो। त्यसकारण अब यदि लिगल फ्याटर्निटीमै रहने भने 5 इयर्स लिगल फ्याटर्निटीमै रहने भने त्यसो भए अहिलेदेखि नै बेस किन नबनाउने त, अहिलेदेखि नै बलियो आधार तय किन नगर्ने त भन्ने तपाईँहरूको चाहिँ उद्देश्य हुनुपर्छ भन्ने जस्तो लाग्छ। कि त तपाईँ लिगल फिल्डमा आउनु नै भएन, 11-12मा ल पढाएको छु भन्दैमा सही मान्छे कहाँ लिगल फिल्डमा आइरहेछ त? उसले त पछि म्यानेजमेन्टका फिल्डमा पनि गइरहेछ ब्याचलरमा, अथवा चाहिँ इकोनोमिक्स पनि पढिरहेको छ उसले होइन, सोसियोलोजी पनि पढिरहेको छ, इभन जर्नलिजम पनि पढिरहेको छ। सबै 11-12मा ल पढ्ने मान्छेहरू यता लमा आइरहेको छैन।
त्यो के हो भन्दाखेरि मान्छेहरूको आफ्नो त्यो प्रायोरिटिज सिफ्ट भएको भन्ने लाग्छ। त्यो 11-12मा ल पढ्दाखेरि त्यसरी उसले धेरै कुरा बुझेको हुन्छ, मेरो लागि योभन्दा अर्को कुनै बेटर छ कि अथवा म अरू कुनै फ्र्याटर्निटीमा सुट हुन्छ कि भन्ने खालको त्यो लाग्छ पनि होला। त्यही भएर पनि उनीहरू चाहिँ चेन्ज गरिरहेका हुन्छ। त्यस कारण अहिले जुन तपाईँहरू क्लासमा बसिराख्नु भएको छ, कम्तीमा यो क्लासमा बस्न आउँदाखेरि चाहिँ तपाईँले धेरै कुराहरू बुझेर आउनु भएको छ भन्ने जस्तो लाग्छ। त्यो अरू हकमा होइन, म चाहिँ अब लिगल फ्र्याटर्निटीमा जाने कि नजाने भन्ने कुराको हकमा तपाईँहरू तय गरेर आफ्नो माइन्ड मेकअप गरेर आउनु भएको छ भन्ने लाग्छ। या त तपाईँले ती कुराहरू आफ्नो सिनियरहरूसँग त्यो काउन्सिलिङ गर्नुभएको छ, अथवा टिचरहरूसँग काउन्सिलिङ गर्नुभएको छ, अथवा गार्जेनसँग पनि काउन्सिलिङ गर्नुभएको छ, अब म लिगल फ्र्याटर्निटीमै आउँछु भन्ने खालको तपाईँको सोच छ। तर लिगल फ्र्याटर्निटीमा आउँछु भनेर एउटा डिसिसन त लिनुभयो, तर डिसिसन लिइसके पछाडि त्यस पछाडिको चरण तपाईँ साँच्चीकै अब लिगल फ्र्याटर्निटीमा बस्नका लागि योग्य हुनुहुन्छ कि हुनुहुँदैन भनेर अर्को चरण चाहिँ अब इक्जामिनेसन दिनुपर्ने चरण छ। त अहिलेसम्म तपाईँले काउन्सिलिङले नै यहाँसम्म पुर्यायो होइन, कुनै इक्जाम फेस गरिएन नि। आफ्नो घरमा कन्भिन्स गर्दाखेरि अथवा आफ्नो टिचरलाई कन्भिन्स गर्दा, साथीहरूसँग कुरा गर्दाखेरि यहाँसम्म आइपुग्दा तपाईँले काउन्सिलिङ मार्फत नै आएको हो, कुनै इक्जामको चरण पार गर्नु भएको छैन। अब यस पछाडिको अर्को चरण भनेको एउटा माइन्ड मेन्टली तपाईँ प्रिपेयर हुनुभयो म लिगल फ्र्याटर्निटीमा आउँछु भनेर। अब अर्को चरणको तयारी भनेको तपाईँ त्यो लिगल फ्र्याटर्निटीका लागि क्यापेबल हुनुहुन्छ कि हुनुहुँदैन भनेर अब कलेजहरूले तपाईँलाई टेस्ट गर्न थाल्छ होइन। अब तपाईँको यो 2-3 महिना पछाडि लगभग सबै कलेजहरूतिर फर्म खुल्छ, तपाईँहरूको इक्जामको रिजल्ट आइसके पछाडि अब कलेजले तपाईँलाई टेस्ट गर्न थाल्छ, तपाईँ चाहिँ सम्बन्धित कलेज र सम्बन्धित कलेजमा ल पढ्नका लागि तपाईँ योग्य हुनुहुन्छ कि हुँदैन भनेर। अनि हाम्रो तयारी भनेको के हो भन्दा मेन्टली यदि तपाईँले माइन्ड मेकअप गर्नुभयो कि म लिगल फ्र्याटर्निटीमा जान्छु भनेर, अब त्यसो भए तपाईँ त्यो कलेज जुन कलेजमा तपाईँले जान खोजिराख्नु भएको छ त्यो कलेजका लागि चाहिँ तपाईँले माइन्ड मेकअप अब गर्नुपर्ने हो है। फेरि त्यसले माइन्ड मेकअपले मात्रै त्यो पुग्दैन, त्यसले फेरि अभ्यास माग्छ, प्र्याक्टिस माग्छ, एउटा राइट तपाईँको गाइडेन्स माग्छ, धेरै कुराहरू माग्छ। त्यस कारण यो बेलामा फेरि तपाईँ चुक्नुभयो भने, तपाईँलाई चाहिँ अभाव भयो भने फेरि तपाईँले सोचेको, तपाईँले चाहेको कलेजमा फेरि पनि पुग्न गाह्रो हुन्छ। अनि त्यो बेलामा फेरि के, फेरि अझ माइन्ड सिफ्ट गर्ने, म अब यो फिल्ड गर्दिनँ भनेर। त्यस कारण त्यो धेरै सर्ट टर्ममा धेरै माइन्ड चेन्ज गर्न पनि हुँदैन। एउटा माइन्डलाई तपाईँले स्टेबल बनाइराख्नका लागि कम्तीमा अहिले एउटा यो 12 क्लासको पास गरिसके पछाडि करिब हामी 16-17 वर्षको हामी भइसक्यौँ। 16-17 वर्षदेखि कम्तीमा 22-23 वर्षसम्म एउटा मेन्टालिटीलाई रहन दिनुहोस् होइन। त्यस पछाडि भोलि बिएलएलबी पास गरिसके पछाडि त्यसमा के गर्ने भन्ने कुरा मेन्टालिटी त्यसमै चेन्ज गर्ने। तर अहिलेदेखिको मेन्टालिटी चाहिँ कम्तीमा यो 5-6 वर्षसम्म यो मेन्टालिटीले काम गर्नेवाला छ होइन भने तपाईँलाई चाहिँ हरेक दिन मोटिभेट केले गर्छ? खास हामीलाई हरेक दिन मोटिभेसन चाहिरहेको हुन्छ कि नत्र फेरि हामीलाई तत्कालै कहिलेकाहीँ चाहिँ त्यो सिफ्ट गर्ने कि भन्ने खालको, अथवा म नेपालमा क्याम्पस नपढौँ कि म अर्को ठाउँ पढौँ कि अथवा म केयु पढौँ कि केएसएल पढौँ कि भन्ने कुरालाई चाहिँ अब बिस्तारै बिस्तारै एउटा बिस्तारै सेटलमेन्टमा जानुहोस् र माइन्डलाई स्टेबिलिटीमा लैजानुहोस्। त्यो भइसके पछाडि आफैलाई कन्भिन्स गर्ने र हरेक दिन त्यसै अनुसार तपाईँ मोटिभेट हुँदै जाने हो। त्यो हिसाबले तपाईँले तयारी गर्नुभयो भने तपाईँहरू चाहिँ कम्तीमा 5-6 वर्षका लागि चाहिँ स्टेबल माइन्डसेटका साथ तयारी गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा। तर अहिले त्यति पनि सोच्नु परेन, अहिले सोच्नु पऱ्यो जम्मा 3 महिनाको लागि। अब आज यो वैशाख के अरे जेठ, आज हामी 6 गते, 6 गते नै होइन, आज हामी यो क्लास प्रारम्भ गरिरहेको छौँ भने कम्तीमा जेठदेखि लिएर असार साउन भदौसम्मको मेन्टालिटी एउटा मेन्टालिटीमा तपाईँहरू रहनै पर्छ। यो 4 महिनामा धेरै तपाईँहरूका मेन्टालिटीहरू चेन्ज हुन सक्छन्, किनभने कतिपय साथीहरू म्यानेजमेन्टबाट आउनुभएको छ, साइन्सबाट आउनुभएको छ, मेरो लागि यो मेरो कप अफ टी हो कि होइन भन्ने पनि कहिलेकाहीँ चाहिँ डाउट हुनसक्छ। लबाट आउँदाखेरि पनि ल त मैले यत्रो 11-12 पढेँ, अब यहाँ आएर चाहिँ मलाई फेरि अलि अप्ठ्यारो अप्ठ्यारो पो महसुस हुँदैछ भन्ने खालको फेरि मान्छेलाई डाउट आउन सक्छ, डाउट हुनसक्छ। त्यही भएर त्यो डाउटको अवस्थाबाट तपाईँ पहिला क्लियर हुने, त्यो क्लियर हुँदाखेरि यो प्रोग्रेस भने यो 4 महिना 3 महिना जुन हामी समय लिइरहेका छौँ, यो प्रोग्रेस भने बिस्तारै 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 हुँदै जाने कुरा हो, यो एकैचोटि छलाङ हान्ने कुरा हुँदैन। त्यस कारण आज तपाईँहरूले सुरुमा अहिले अब्जेक्टिभ गर्नुभयो होला, कतिपयका लागि त्यो अब्जेक्टिभ ठिकै ठिकै लाग्यो होला, कतिपयका लागि एकदमै गाह्रो पनि लाग्यो होला होइन, कतिपयका लागि चाहिँ होइन यो यतिसम्म भयो भने त म सक्छु भन्ने पनि लाग्यो होला। अहिले फरक फरक तपाईँहरूको चाहिँ त्यो मेन्टालिटी भएको छ त्यो टेस्ट देखेर। र भोलि नेपाल क्याम्पसमा तपाईँ दिनुभयो अथवा टियुमा दिनुभयो भने अथवा अन्य युनिभर्सिटीमा तपाईँ जानुभयो भने अब्जेक्टिभ टेस्टको प्याटर्न र अब्जेक्टिभ टेस्टको त्यो स्तर भनेको तपाईँले फेस गर्नुपर्ने यही नै हो, यस्तै नै हो है। अनि त्यो हुँदाखेरि तपाईँले यसका लागि चाहिँ आफ्नो चाहिँ एक्सिलेन्सी कसरी अचिभ गर्ने भन्ने कुरा हो। यो अब्जेक्टिभ टेस्ट 30 नम्बरको टेस्ट छ, फेरि भोलि युनिभर्सिटी अनुसार फरक फरक पर्न सक्ला। तपाईँ अरू युनिभर्सिटीमा जानु भने कहीँ 80 नम्बरको अब्जेक्टिभ टेस्ट लिएला, कहीँ 70 नम्बरको लिएला, कहीँ 100 नम्बरकै लिएला तपाईँहरूलाई, तर प्याटर्न चाहिँ यही हो भन्ने हिसाबले तपाईँ यो प्याटर्नमा तपाईँ 100% नै दिनु पऱ्यो नि त। त्यो यसमा मैले यति ल्याएँ भन्ने कुरा नै भएन, कति ल्यायो भने पास हुन्छ, कति ल्यायो भने फेल हुन्छ भन्ने कुरै रहेन। तपाईँ त ऱ्याङ्कमा पर्नु पऱ्यो, त्यहाँ निश्चित विद्यार्थी मात्रै लिइरहेको छ उनीहरूले। भने पछाडि 100मा 100 ल्याउने प्रयास चाहिँ तपाईँहरूको सुरुदेखि टाइम फ्रेमबाट हुन्छ भन्ने हाम्रो अपेक्षा। त्यसकारण यदि त्यो फ्रेमबाट तपाईँ जाने हो भने त्यसो भए त्यसका लागि त तयारी कसरी हो त्यो त महत्त्वपूर्ण होला नि त। यो एकैचोटि मार्क्स हामी चाहिँ कहिलेकाहीँ चाहिँ के हेर्छौँ भन्दाखेरि सिधै रिजल्ट हेरेर आएका हुन्छ कि त्यो सिधै चाहिँ जे नतिजा आयो त्यो नतिजालाई चाहिँ हामी कहिलेकाहीँ टार्गेट गरेर अनि हामी दौड्न खोज्छौँ कि त्यो नतिजा प्राप्तिका लागि।
तर हामी कहिले पनि मेकानिजमतिर हामी त्यति धेरै लाग्दैनौँ। त्यस कारण जसले अहिले राम्रो मार्क्स ल्याउनु भयो अब्जेक्टिभमा तपाईँहरूले, त्यो ल्याउनुको पछाडिको कारण भनेको यो आजको भोलि आएको होइन, यो 2 वर्ष ल पढेर र त्यो कसले पढायो, कसरी पढायो, कहाँसम्मका कुराहरू उसले पढायो भन्ने कुराले फरक पर्छ। ल त सबै ल पढेर आएको हुन्छ, तर कोही ल पढेर आएको विद्यार्थीले धेरै राम्रो मार्क्स ल्याउँछ, कोही ल पढ्दा पनि 2 वर्षमा ल पढ्दा पनि अहिले त्यो इक्जाम दियो भने मार्क्स त्यति अचिभ गर्न सकिँदैन। किन भन्दाखेरि त्यो धेरै कुराले फरक पारेको छ नि त। तपाईँहरूको त्यो सिचुएसनले फरक पारेको छ, तपाईँहरूको त्यो कलेजले फरक पारेको छ, गाइड गर्ने टिचरले फरक पारेको छ, धेरै कुराले फरक पार्छ। जसरी त्यहाँ फरक पारिरहेको छ, ल भोलिको दिनमा तपाईँ ल कलेजमा जाँदाखेरि चाहिँ आफ्नो इनरोलमेन्ट पाउने कि नपाउने भन्ने सवालमा पनि अब तपाईँहरूको 3-4 महिनाले फरक पार्नेवाला छ। तपाईँहरूको गाइडेन्स कस्तो भयो, कसले गाइड गर्यो तपाईँहरूलाई, कसरी प्र्याक्टिस भयो, तपाईँको अभ्यास कस्तो भयो, सिकाइको चरण कस्तो भयो, यी धेरै कुराहरूले तपाईँलाई फरक पार्नेवाला छ। तपाईँको सङ्गत कस्तो भयो, होइन, सिचुएसन कस्तो भयो, यी सबै कुराले फरक पार्नेवाला छ। त्यसकारण तपाईँहरूले चाहिँ ती कुराहरूलाई बुझेर होइन म चाहिँ एउटा राइट ट्र्याकमै जान्छु भनेर, मैले एउटा राइट गाइडेन्समै म जान्छु भन्ने खालको तपाईँहरूको मेन्टालिटी बनाएर तपाईँ लेक्स नेपालसम्म आइपुग्नु भयो भन्ने हाम्रो अपेक्षा हो। किन भन्दा लेक्स नेपालको जति पनि हामीले चाहिँ यहाँ पढाइरहेका छौँ र जति पनि हामीले यहाँबाट साथीहरूलाई पास गरिरहेका छौँ, लगभग हामीहरूका लागि लेक्स नेपालका लागि चाहिँ एउटा माउथ टु माउथ पब्लिकेसन चाहिँ उहाँहरूबाट बढी नै भइरहेको छ। किन भन्दाखेरि यसमा उहाँहरूको रोल चाहिँ बढी छ र हामी केवल यो बिएलएलबीमा मात्र सीमित छैनौँ। बिएलएलबीको त हाम्रो यो स्टार्टिङ फेज हो। भोलिको दिनमा तपाईँहरूलाई करियरसम्मै हामी पुर्याउने चाहिँ हामी टार्गेटमा लागिरहेछौँ। तपाईँहरूलाई केवल ल्याएर एउटा फेजमा तपाईँलाई एडप्ट गरेर त्यस पछाडि तपाईँहरूलाई चाहिँ अगाडि बढ्नका लागि छोडिदिने भन्ने चाहिँ हाम्रो छैन। तपाईँहरू यहाँ प्रवेश गर्नुहुन्छ, बिएलएलबीको पढ्नुहुन्छ, बिएलएलबीमा तपाईँले पास गर्नुहुन्छ, त्यस पछाडि तपाईँले चाहिँ बिएलएलबी इन्ट्रान्समा तपाईँले आफूले चाहेको कलेजमा नाम निकाल्नुहुन्छ, त्यस पछाडि तपाईँ फेरि भोलि बार लाइसेन्सको तयारीका लागि आउनुहुन्छ, हामी त्यसका लागि फेरि बार लाइसेन्स तयारी पनि गराइदिन्छौँ। त्यस पछाडि तपाईँले एउटा वकिलको लाइसेन्स लिनुहुन्छ, त्यस पछाडि होइन फेरि न्याय सेवामा जानु पऱ्यो, सर्भिसमा जानु पऱ्यो भने भोलि तपाईँ त्यो सर्भिसमा जानका लागि पनि तयारीका लागि फेरि आउनुहुन्छ फेरि, अनि त्यो सर्भिसको तयारी गरेर तपाईँ फेरि भोलि यो देशको न्यायाधीशदेखि लिएर प्रधान न्यायाधीशसम्म बन्न सक्ने तपाईँहरूले चाहिँ उद्देश्य बोकेर आउनु भएको छ भने भोलि त्यसका लागि चाहिँ बाटो फेरि न्याय सर्भिसमा जानु पऱ्यो नि त, अनि सर्भिसका लागि पनि हामीले बाटो खोलिदिन्छौँ। भने पछाडि भोलि अनि त्यसपछि म अब बिएलएलबी मैले सकेँ, अब त्यसपछि म नेपालमै एलएलएम पढ्छु भन्ने खालको तपाईँहरूको फेरि मास्टर गर्छु भन्ने सोच भयो भने भोलि त्यहाँसम्म पनि हामी चाहिँ हाम्रो चाहिँ त्यो वे आउट दिन सक्ने हामीले अहिले त्यो सिस्टम र त्यो चाहिँ रिसोर्सेस हामीले खडा गरेका छौँ भनेर तपाईँहरूले बुझ्नु होला। अनि त्यो हिसाबले तपाईँले तयारी गर्नुभयो भने मलाई लाग्छ तपाईँहरूको तयारी चाहिँ टु the point हुन्छ भन्ने लाग्छ। मैले यति कुराहरू गरिसके पछाडि त्यसो भए म अब अलिकति तपाईँहरूलाई आवश्यक पर्ने कुराहरू गरौँ, जुन चाहिँ तपाईँहरूलाई बिस्तारै बिस्तारै लर्न गर्दै लैजानुपर्ने हुन्छ। बिएलएलबी के हो, कसो हो भन्ने कुरा चाहिँ सामान्यतया तपाईँहरूलाई चाहिँ के बुझ्नु पर्यो भन्दा तपाईँ अहिले भर्खर ल प्रवेश गर्न खोजिराख्नु भएको छ, कतिपयलाई त के लाग्दो रहेछ भन्दा यो ल पढ्नेहरू संविधान पढ्छन् होला नि भन्ने खालको, संविधान त हो नि तपाईँहरूले पढ्नुपर्ने भन्दा रहेछ। हामीले त यो संविधान भने त संविधान पढ्नलाई ल पढ्न आएकै होइन भनेर भन्छु मैले। संविधान त तपाईँले पनि पढ्न सक्नुहुन्छ नि, जसले एउटा अर्डिनरी सिटिजनले पनि संविधान पढ्न सक्छ, संविधान पढ्नका लागि आएको र हामी कहाँ त्यो संविधान जस्ता चाहिँ सयौँ कानुनहरू छन्। संविधान त हाम्रो लागि एउटा मेन कानुन पो भयो त। यहाँ त कति ऐन छन्, कति लजहरू छन्, कति कोड संहिताहरू छन् पढ्नुपर्ने। अनि त्यसै 5 वर्ष त नतोक्या होला नि त चाहिँ बिएलएलबीको समय। त्यस कारण कहिलेकाहीँ चाहिँ साथीहरूले त्यो संविधानै पढ्नुपर्छ भन्ने खालको मात्रै त्यो विचार राख्दा रहेछन्, संविधान जसले पनि पढ्छ जस्तो लाग्छ। अब तपाईँहरू यहाँ आइसके पछाडि धेरै कुराहरू तपाईँले सब्सट्यान्टिभ ल त सबै पढ्नै पर्छ। जेनरली तपाईँले लको डिभिजन त सुन्नुभयो होला नि, एउटा सब्सट्यान्टिभ ल, अर्को प्रोसिजर ल भन्ने हुन्छ, एउटा चाहिँ सारवान कानुन, अर्को चाहिँ कार्यविधि कानुन भनेर भन्छ। सब्सट्यान्टिभ लजहरू हामी कहाँ चाहिँ भएका जति पनि धेरै एक्ट्सहरू चाहिँ सब्सट्यान्टिभ लजहरू नै छन्, इभन कन्स्टिट्युसन सब्सट्यान्टिभ ल छ आफैमा। अनि धेरै हाम्रा ऐनहरू चाहिँ सब्सट्यान्टिभ ल नै छन्, भनेको कुन अवस्थामा के कसैले केही कसुर गर्यो भने उसलाई कति सजाय हुने, अनि कसले कुन हामीले चाहिँ कुन कुन काम कारबाही गर्न पाउने नपाउने, होइन लले त हामीलाई फर्बिट गरेको छ नि त, के गर्न पाउने के नपाउने भन्ने सवालमा। अनि कतिपय लजहरूले हामीलाई राइट्सहरू दिएको छ, अधिकारहरू दिएको छ, त्यो अधिकारलाई चाहिँ हामीले ग्रहण गर्नका लागि अथवा प्राप्त गर्नका लागि सर्वोच्चमा हामी आफ्ना रिट निवेदन मार्फत मुद्दा लिइरहेका हुन्छौँ, होइन। भने पछाडि कतिपय तपाईँले सब्सट्यान्टिभ लजहरू पढ्नुहुन्छ, तपाईँ बिएलएलबीको चरण पढ्दै गर्दाखेरि, मैले अहिले इन्ट्रान्समा के पढ्नुहुन्छ भनेको छैन, खालि बिएलएलबी चरण तपाईँ पुग्यो भने सब्सट्यान्टिभ लजहरू पढ्नुहुन्छ, सँगसँगै प्रोसिजर लजहरू पनि त्यत्तिकै मात्रामा तपाईँहरू पढ्नुहुन्छ, कार्यविधि कानुनहरू पनि। अनि त्यस पछाडि तपाईँहरूले कन्स्टिट्युसनल लजहरू, अन्य लजहरू त पढ्नै पऱ्यो। सामान्यतया 5 वर्षमा लगभग लगभग तपाईँहरूका 52देखि लिएर अब युनिभर्सिटी अनुसार फरक पर्छन्, लगभग 50देखि लिएर 60वटा सब्जेक्टहरू तपाईँले 5 इयर्समा पछि पढ्ने, जहाँ गएर पढ्दा पनि। अब त्यो पढ्नका लागि चाहिँ अहिले हामीले त्यो धेरै पढ्नु परेन इन्ट्रान्सका लागि। हामीले इन्ट्रान्सका लागि जम्मा दुईवटा मात्र सब्जेक्ट पढे हुन्छ। एउटा सब्जेक्ट भनेको चाहिँ जुरिस्प्रुडेन्स मात्रै पढे हुन्छ, होइन, अथवा त्यसलाई कतिपयले फन्डामेन्टल्स अफ ल भनेर पनि बुझ्दा हुन्छ, अथवा नलेज अफ ल भनेर पढाउँछ, कहीँ फन्डामेन्टल्स अफ ल भनेर पढाउला, अथवा कहीँ जेनरल प्रिन्सिपल्स अफ ल भनेर पढाउँछ है। यो 11 12मा तपाईँहरूलाई जेनरल प्रिन्सिपल्स अफ लज भनेर पनि पढाइरहेको हुन्छ। आखिर सबैको चाहिँ बेस एउटै हो, त्यो जुरिस्प्रुडेन्स नै पढाएको हो, जसले जे जसरी पढाए पनि। त्यसकारण एउटा विषय तपाईँले जुरिस्प्रुडेन्स पढ्नुपर्ने हो र अर्को विषय चाहिँ कन्स्टिट्युसनल ल भन्छ है। मैले कन्स्टिट्युसन मात्रै भनिनँ, नेपालको संविधान मात्रै म भनिरहेको छैन, कन्स्टिट्युसनल ल भनिरहेको छु। जुन कन्स्टिट्युसनल ल अन्तर्गत नेपालको संविधान त पढ्नै पर्छ, होइन, कन्स्टिट्युसन अफ नेपाल त पढ्नै पर्छ, तर त्यसबाहेक केही कन्स्टिट्युसनल लका बेसिक प्रिन्सिपल्सहरू छन्, फन्डामेन्टल प्रिन्सिपल्सहरू छन्। त्यो फन्डामेन्टल प्रिन्सिपल्सहरूको बारेमा पनि हामीले कन्स्टिट्युसनल लमा पढ्नै पर्ने हुन्छ। त्यस सँगसँगै कन्स्टिट्युसनको डेभलपमेन्टका कुराहरू आउलान्, होइन, ऐतिहासिक विकासक्रमका कुराहरू आउलान्, त्यसबाहेक कन्स्टिट्युसनका टाइप्सहरूका कुराहरू, त्यसको कन्स्टिट्युसन मेकिङ प्रोसेसका कुराहरू, यी सबै कुराहरू तपाईँले चाहिँ कन्स्टिट्युसनल लमा पढ्नुहुन्छ। अब जुरिस्प्रुडेन्समा के हो भन्दाखेरि what is ल नै हो खास पढ्ने भने, र त्यो ललाई कुन जुरिस्टले कसरी डिफाइन गरेका छन् र कुन थ्योरीले कसरी त्यसलाई डिफाइन गरेको छ भन्ने कुरा चाहिँ लगभग त्यही नै सोधिरहेको छ, त्यसरी नै पढ्ने हामीले अभ्यास त्यसरी गर्ने हो। त्यो हामीले त्यसरी गर्दाखेरि चाहिँ लगभग तपाईँले चाहिँ यो तयारीले कहाँ कहाँ पुर्याउँछ भन्नुहुन्छ भने, अब पुर्याउँछ कहाँ भन्ने कुरा हो, टियुमा त तपाईँलाई पुर्याउँछ यो तयारीले, यो दुईवटा सब्जेक्ट म्याटरको, एउटा जुरिस्प्रुडेन्स र कन्स्टिट्युसनल लको तयारीले त्रिभुवन युनिभर्सिटीका कलेजहरूमा त पुर्याउँछ पुर्याउँछ तपाईँहरूलाई। भोलि कसैले चाहिँ म केएसएल जान्छु, काठमाडौँ स्कुल अफ लमा म जान्छु भन्ने खालको यदि कसैको त्यो एउटा चाहिँ इच्छा छ अथवा त्यो प्लान छ भने लगभग त्यसका लागि पनि यसले बेस बनाइदिन्छ भन्ने कुरा हो। होला एक्जाम प्याटर्नमा केही भिन्नताहरू होलान्, केही डिफ्रेन्सेसहरू होलान्, तर कन्टेन्टमा चाहिँ धेरै डिफ्रेन्सेसहरू हुँदैनन्, किनभने उही कन्स्टिट्युसनल लका कुराहरू, उही जुरिस्प्रुडेन्सका अथवा चाहिँ नलेज अफ लका कुराहरू नै सोधिरहेका हुन्छ। अथवा भोलि तपाईँ केयुमा जान्छु भनेर तपाईँहरूको चाहिँ उद्देश्य हो भने केयुलाई पनि यसले हेल्प गर्छ भन्ने चाहिँ हाम्रो अहिलेसम्मको यो अभ्यासको बुझाइ हो है। यो हामी चाहिँ आफैले यो जिकिर गरेर अथवा आफैले चाहिँ त्यो मेरो यो चाहिँ म यो तर्क गर्छु भनेर तर्क गरे होइन कि अहिलेसम्मको अभ्यास करिब यो 10-12 वर्षसम्म यो बिएलएलबी इन्ट्रान्स हामीले पढायौँ, त्यसको अभ्यासले चाहिँ हामीलाई त्यो देखाइरहेको छ। भने पछाडि तपाईँहरूले चाहिँ फन्डामेन्टल तयारी गर्नुपर्ने भनेको नेपालको संविधान अथवा चाहिँ कन्स्टिट्युसनल ल होइन इन डिटेल, र त्यसमा जुरिस्प्रुडेन्स, यो दुईवटा सब्जेक्टको चाहिँ इन्ट्रान्समा तयारी हो। करिब यो 3-4 महिनाको टाइम पिरियडमा चाहिँ हामीले यी दुईवटा विषयलाई कभर गर्छौँ भन्ने वाला माइन्ड मेकअप राख्नु होला भन्ने र मैले सुरुमा तपाईँहरूलाई त्यो अपेक्षा गरेँ। अब त्यस पछाडि सामान्यतया अब बिएलएलबीका लागि अथवा इन्ट्रान्स तयारीका लागि एलिजिबिलिटी के हो भन्ने कुरा तपाईँहरूलाई जानकारी छँदैछ। खालि चाहिँ एउटा कुरा के चाहिँ नबिर्सिनु होला भन्दा यो नेपाल बार काउन्सिल छ, नेपाल बार काउन्सिल जसले चाहिँ तपाईँहरूको पछि लयरको लाइसेन्स लिन्छ। हाम्रा युनिभर्सिटीहरूले भर्ना लिँदाखेरि डी प्लससम्मको ग्रेडमा भर्ना लिइरहेका छन् विभिन्न युनिभर्सिटीहरू होइन, डी प्लससम्म कुनै एउटा सब्जेक्टमा आयो भने पनि भर्ना लिने है भन्ने खालको चाहिँ त्यो अप्रोच छ। तर पछि तपाईँ बार काउन्सिलको इक्जाम दिँदाखेरि, जहाँ चाहिँ लयरको इक्जाम दिँदाखेरि त्यहाँ चाहिँ सी प्लस हुनै पर्ने भन्ने कुरा छ है। त्यसकारण सी प्लस नल्याउने हो भने होइन सबैमा सी प्लस कट्नु पऱ्यो है, सबैमा सी प्लसभन्दा माथि आउनु पऱ्यो। यदि 11-12मा सी प्लस नल्याउने हो भने फेरि बार काउन्सिलको इक्जाममा चाहिँ बस्न पाइँदैन भन्ने खालको उसले चाहिँ नियमावली बनाएको छ। त्यसकारण चाहिँ तपाईँले कम्तीमा सी प्लस छ है भन्ने खालको मलाई लाग्छ यहाँ जति बसिराख्नु भएको छ र जो सुनिराख्नु भएको छ अनलाइनमा, तपाईँहरू सी प्लससम्मको तपाईँहरूको त्यो ग्रेड छ भनेर तपाईँले चाहिँ बुझ्नु होला। र तपाईँहरूको त्यो सी प्लस छ भनेर बुझ्नुभयो भने अनि बल्ल तपाईँहरू पछिको समयका लागि चाहिँ यो काम लाग्छ। यदि तपाईँको त्यहाँभन्दा कम छ भन्ने तपाईँलाई लाग्यो भने चाहिँ तपाईँले फेरि इक्जाम दिन पनि पाउनुहुन्छ, त्यसलाई बढाएर अनि त्यस पछाडि अब बढाउनु त मलाई लाग्छ यो इक्जाम त रिजल्ट आउने बित्तिकै तपाईँले फेरि अर्को इक्जाम त दिन पाइन्छ, त्यो बढाउनका लागि पनि तपाईँले बढाउँछु भन्दाखेरि पाइहाल्यो। त्यो सी प्लससम्मको वाला मेन्टालिटी चाहिँ तपाईँहरूले बनाउनु होला। अब हामी कहाँ टियु अन्तर्गतका कलेजहरू के के छन् भनेर तपाईँले जेनरली हेर्नुभयो भने टियु अन्तर्गत अहिले हामी कहाँ चाहिँ 6वटा कलेजहरू छन्। त्रिभुवन युनिभर्सिटी अन्तर्गत 6वटा कलेजहरू छन्। एउटा नेपाल ल क्याम्पस सेन्ट्रल कलेज हो यो, यहाँ चाहिँ भृकुटी मण्डपमै रहेको कलेज नेपाल ल क्याम्पस, टियुको चाहिँ सेन्ट्रल कलेज यही नै हो र उसको पहिलो छनौटको कलेज पनि त्यही हो टियुको। सामान्यतया बिएलएलबीको भोलि तपाईँहरूलाई चाहिँ टियुले एउटै इक्जाम लिन्छ, धेरै इक्जाम लिनु पर्दैन, टियुले एउटै इक्जाम लिन्छ। तर पूर्वाञ्चल युनिभर्सिटी लगायतका अरू युनिभर्सिटी अन्तर्गतका कलेजहरूले चाहिँ कलेजले आफैले छुट्टा छुट्टै इन्टरनल रूपमा इक्जाम लिइरहेका हुन्छ, उनीहरूको चाहिँ त्यो प्याटर्न छ। तर तपाईँले टियुको हकमा चाहिँ तपाईँ छुट्टै छुट्टै कलेजमा जानु परेन, तपाईँ नेपाल ल क्याम्पसमा पनि इक्जाम दिने अनि गएर नेसनल ल कलेजमा पनि इक्जाम दिने भन्ने हुँदैन। तपाईँले एउटै फर्म भर्दाखेरि त्यही फर्ममा तपाईँले कुन ऱ्याङ्कमा नाम निकाल्नुहुन्छ त्यसले चाहिँ अघिल्लो ऱ्याङ्कमा आउनुभयो, त्यो भने 160सम्म आउनुभयो, 160लाई पनि तपाईँले सिधै क्यालकुलेट नगर्नु होला, सिधै क्यालकुलेट गर्दाखेरि चाहिँ 128 क्यालकुलेट गर्नु होला, 128 जनाको तपाईँले क्यालकुलेसन गर्नु होला। तपाईँको चाहिँ टियुमा पढ्ने हो भने तपाईँको क्यालकुलेसन भनेको 128 भित्रै रहनुपर्छ भन्ने खालको। यो 160 भनेको सिधै तपाईँको 160 होइन, खास 128 प्लस 32 हो। 128 भनेको तपाईँहरूको चाहिँ त्यो ऱ्याङ्कमा चाहिँ जसले 128 भित्र नाम निकाल्यो तपाईँहरू खुल्लामा पढ्नुभयो, पढ्न पाउनुभयो, त्यस कारण तपाईँहरूका कोटा 128 भित्रै हो जस्तो लाग्छ मलाई अधिकांशको। तर केही चाहिँ हाम्रा चाहिँ कोटा अथवा रिजर्भेसन छन्, त्यो रिजर्भेसन भनेको हरेक फ्याकल्टीमा चाहिँ सामान्यतया 20% त्यो रिजर्भेसन राख्छ कि 20% हाम्रो जति फुल स्टुडेन्टहरू छ त्यो फुल स्टुडेन्टमध्ये चाहिँ 20% चाहिँ त्यो कोटा छुट्याइएको हुन्छ। 20% जस्तो 100 जना छन् भने 20 जना चाहिँ कोटा छन् भनेर बुझ्नु पऱ्यो। कुनै एउटा कलेजमा 100 जना को सिट सङ्ख्या छुट्याइएको छ भने त्यसो भए त्यहाँ कोटाबाट कति आइरहेछ भन्दा 20 जना, खुला भनेको 80 जना भनेर तपाईँले बुझ्नु पऱ्यो। सामान्यतया 20% चाहिँ कोटा छुट्याउनुपर्छ भन्ने हाम्रो यो चाहिँ हाम्रो पोलिसी अनुसार नै उसले, हाम्रो लज अनुसार नै उसले बनाइरहेको। त्यही भएर 128 जना चाहिँ खुलाबाट आउँछन्, बाँकी 32 जना चाहिँ कोटाबाट आउँछन्। त्यो कोटा क्लेम गर्नका लागि 8देखि 12सम्म, 8देखि 12सम्म चाहिँ तपाईँ गभर्मेन्ट कलेजबाटै आउनु पर्यो भन्ने कुरा हो है। गभर्मेन्ट पढेर आयो भने मात्र 8देखि 12 भनेको म महिला हुँ मैले कोटा किन नपाउने भनेर भन्नु भएन। म दलित हुँ मैले कोटा किन नपाउने, म मधेसको कम्युनिटी हुँ, म थारू कम्युनिटी हुँ, म मुस्लिम कम्युनिटी हुँ, मैले कोटा किन नपाउने भन्ने खालको भन्दा पनि त्यो त हुनै पर्यो। तपाईँ मुस्लिम, थारू, दलित अथवा चाहिँ जुन जुन हाम्रो चाहिँ यो क्राइटेरिया तोकेको छ कोटाका लागि, त्यो जुन जुन क्याटेगोरी तोकेको छ त्यसमा त तपाईँ हुनै पर्यो। तर सँगसँगै चाहिँ गभर्मेन्ट कलेज पनि पढेर आएको हुनु पऱ्यो भन्ने कुरा। 8देखि 10सम्मका तपाईँहरूको स्टडी चाहिँ गभर्मेन्ट कलेजबाटै आउनु पऱ्यो अथवा सामुदायिक पनि भन्छ यसले, गभर्मेन्ट अथवा सामुदायिक कलेजबाटै तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यो क्लेम गर्न पाउनुहुन्छ, त्यो कोटा क्लेम गर्न पाउनुहुन्छ। फेरि कोटा भनेको यो फ्रीमा पढ्नका लागि होइन, फेरि कोटा भनेको सिट मात्रै पाउनका लागि पनि हो। त्यो फ्रीमा पढ्नका लागि अथवा स्कलरसिप भन्ने हुँदैन होला। त्यो स्कलरसिपका स्किमहरू छन्, नेपाल क्याम्पस लगायतका अरू कलेजमा स्कलरसिप देलान्, तर त्यो स्किम चाहिँ फरक हो, कोटालाई सबैले पाउँछन् भन्ने होइन। त्यो कोटा चाहिँ पढ्नका लागि मात्र हो। त्यही भएर तपाईँहरूको लागि चाहिँ 128वटा नै तपाईँहरूका लागि त्यो कोटा छुट्याइएको कोटा हो भनेर तपाईँले बुझ्नु होला। नेपाल क्याम्पसमा तपाईँ यदि इनरोल हुने हो भने नेपाल क्याम्पस बाहेकका अरू क्याम्पसहरू पनि छन्। तपाईँ सिधै अब 128भित्र पढ्नुभयो तपाईँ, अनि म नेपाल क्याम्पसमै पढ्छु भन्ने होइन। तपाईँलाई एक नम्बरमै तपाईँको नाम निकाल्नुभयो तर म नेपाल क्याम्पसमा पढ्दिनँ भने, म अरू कलेजमा पढ्छु भन्ने भयो भने अरू पनि कलेजमा जान चाहिँ पाइन्छ। फेरि भनेको एक नम्बर अथवा 128भित्रका विद्यार्थीहरूले जहाँ पनि पढ्नलाई उनीहरूको लागि चोइस हुन्छ। नेपाल क्याम्पस एउटा छँदैछ, त्यसबाहेक अन्त पनि म पढ्छु भन्दाखेरि चाहिँ उनीहरूलाई त्यो चोइस हुन्छ, उनीहरूले प्रायोरिटी पाउँछ भन्ने कुरा हो। त्यसकारण पहिलो प्रायोरिटी सामान्यतया है, इन जेनरल मैले विद्यार्थीहरूको अभ्यासको आधारमा जहाँ पढे पनि हुन्छ, तर पहिलो प्रायोरिटी चाहिँ विद्यार्थीहरूले नेपाल क्याम्पसलाई राखिरहेको हुन्छ। अनि त्यस पछाडि अरू हाम्रा कलेजहरू छन्, जस्तो नेसनल ल कलेज सानेपामा छ, यो चाहिँ प्राइभेट कलेज हो, होइन, यो कुनै गभर्मेन्ट कलेज होइन, यो प्राइभेट कलेज हो, तर चाहिँ उसको टियुको सम्बन्धन लिएको कलेज हो। त्यस कारण कोर्सदेखि लिएर सिलेबस सबै एउटै हुन्छ है, सबै एउटै हुन्छ। यी सबै कलेजहरूको कोर्स सिलेबस 5 इयर्सको सबै एउटै हुन्छ, इक्जाम एउटै दिनुपर्छ, यो इन्ट्रान्स इक्जाम पनि। अनि त्यसपछि होइन म नेसनल कलेजमा पढ्छु भन्ने कसैको चाहिँ उद्देश्य हो भने नेसनल कलेजमा जान पायो। त्यसपछि पिएन क्याम्पस पोखरामा पनि छ, पोखरामा पढ्छु भन्ने पनि टियुको अन्तर्गत पोखरामा पनि छ। महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्ज, कसैले म त्यहाँ पढ्छु भन्ने कसैको चाहिँ इच्छा हो भने आफूलाई घरको नजिक पर्छ अथवा म त्यहीँ पढ्छु भन्ने खालको इच्छा हो भने अहिले त हामी सङ्घीयतामा गइसकेका छौँ। त्यस कारण चाहिँ अब सेन्ट्रलाइज मात्रै छैन हाम्रो एजुकेसन सिस्टम होला, हाम्रो रिसोर्स चाहिँ अब त्यो प्रोभिन्सियल लेभलमा हाम्रो रिसोर्स पुग्न अलिक अप्ठ्यारो भएको होला होइन, त्यो बिस्तारै बिस्तारै पुग्छ पनि। त्यस कारण हामीले यो डिसेन्ट्रलाइज गरेका हौँ। यो जब चाहिँ हामीले फेडरलिजम 2072 सालमा फेडरलिजम अपनायौँ नि, सङ्घीयता अपनाइसके पछाडि अब हामी केवल केन्द्रलाई मात्र बलियो बनाइरहेका छैनौँ, हामी प्रदेशमा पनि अब हाम्रो एजुकेसन सिस्टमलाई चाहिँ बलियो बनाउँदै लग्न खोजिरहेका छौँ। त्यही भएर पिएन क्याम्पस अथवा चाहिँ नेपालगञ्जको महेन्द्र मल्टिपल क्याम्पस, बुटोलको बुटोल मल्टिपल क्याम्पस र धरानको चाहिँ महेन्द्र मल्टिपल क्याम्पस भनेर यसरी हामी कहाँ चाहिँ 6वटा कलेज दिनुपर्ने इक्जाम एउटै हो। अनि यस अन्तर्गत तपाईँलाई चाहिँ यदि 120 भित्र नाम निकाल्नु भने ल क्याम्पसमा पढ्न पाइयो, त्यसबाहेकका चाहिँ अरू कलेजहरूमा पनि तपाईँहरूको अप्सन छ भनेर मैले खालि देखाएको हो है। अब त्यस पछाडि तपाईँहरूले अन्य कलेजहरूको हकमा चाहिँ जस्तो पूर्वाञ्चल अन्तर्गतका विभिन्न कलेजहरू छन्, पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गतका काठमाडौँ स्कुल अफ ल छ, हामीले सुरुमा खुलेको कलेज पनि यही हो, यो चाहिँ पुरानो कलेज हो र लमै डेडिकेटेड भएको कलेज पनि हो। त्यस कारण चाहिँ काठमाडौँ स्कुल अफ लमा अब यसमा चाहिँ सिट सङ्ख्याको हकमा बेला बेलामा उनीहरूले चाहिँ आफ्नो त्यो चाहिँ अब मेकानिजम अनुसार उनीहरूले परिवर्तन गरिरहेका हुन्छन्। तर इन जेनरल मैले खालि इन जेनरल भनिरहेको छु है, लगभग 150 जनाको सिट होइन, कहिलेकाहीँ चाहिँ अब त्यो घटेर 120 पनि होला अथवा बढेर चाहिँ 180 पनि पुग्ला। त्यो चाहिँ उनीहरूको आफ्नो इन्टरनल मेकानिजमका बेसमा पनि कहिलेकाहीँ र उता युनिभर्सिटीले दिएको गाइडलाइनका आधारमा पनि उनीहरूले तयार गरिरहेका हुन्छन्। त्यस कारण पियु अन्तर्गत काठमाडौँ स्कुल अफ ल हामी कहाँ चाहिँ छ एउटा पुरानो कलेज। तर अहिले तपाईँले हेर्नुभयो भने चाहिँ यो काठमाडौँ पियु अन्तर्गत सुरुमा खोलेका कलेजमा चक्रवर्ती हाबी कलेज पनि थियो, ब्राइट भिजन कलेज पनि थियो र अरू अहिले तपाईँले हेर्नुभयो भने त धेरै कलेजहरू खुलिसकेका छन्। लगभग काठमाडौँ उपत्यकामा लगभग पियुका चाहिँ 10-12वटा कलेजहरू, 12-15वटा कलेजहरू काठमाडौँ उपत्यकामा भइसकेका छन्। जस्तो पछिल्लो समय ग्लोबल कलेज अफ ल भन्ने खुलेको छ होइन, व्हाइट हाउस पनि छ, त्यसपछि मेगा कलेजहरू लगायतका थुप्रै कलेजहरूले अहिले गत सालदेखि, गएको सालदेखि है, यो गएको वर्षदेखि चाहिँ धेरै कलेजहरूले अहिले बिएलएलबी पढाउन थालेका छन्। त्यो उनीहरूको चाहिँ त्यस्तो खालको चाहिँ उनीहरूले कोर्स इन्ट्रोड्युस गरेका छन्, त्यो भइहाल्यो। राजर्षि जनक युनिभर्सिटीले पनि कोर्स इन्ट्रोड्युस गरेका छ, उसले आफूले पनि पढाइरहेको छ र यसबाट अफिलिएसन पनि लिएका छन्। काठमाडौँमा पनि धेरै कलेज छन् राजर्षि जनक युनिभर्सिटीका, अनि उनीहरूले पनि ल पढाइरहेका छन्। त्यस पछाडि मिड वेस्टर्न युनिभर्सिटी अन्तर्गत हेर्नु भने मिड वेस्टर्न सुर्खेतमा छ यो mid western college, mid western university, अनि सुर्खेतमा चाहिँ उनीहरूले ल पढाइरहेका छन् होइन। त्यसै गरी फार वेस्टर्न के अरे अर्को हामी कहाँ लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी पनि छ, जो चाहिँ उता बुटवलमा उसले पढाइरहेको छ, लुम्बिनीमा एलबियु स्कुल अफ ल भन्ने छ। त्यसरी फार वेस्टर्न युनिभर्सिटी हेर्नु भने फार वेस्टर्न युनिभर्सिटी सुदूरपश्चिम विश्वविद्यालय, उसले पनि कानुन पढाइरहेको छ। उसले कानुन पढाउँदाखेरि चाहिँ महेन्द्रनगरमा र उसले धनगढीमा दुई ठाउँमा कानुन पढाइरहेको छ। त्यस पछाडि काठमाडौँ युनिभर्सिटीको कुरा गर्नुहुन्छ भने काठमाडौँ युनिभर्सिटीले अहिलेसम्म अफिलिएसन चाहिँ दिएको छैन। उसले चाहिँ यता माथि धुलीखेलमै उसले ल पढाइरहेको छ र उसले हरेक वर्ष 88 जनाको इन्टेक लिइरहेको छ। 44 जना चाहिँ बिबिएम एलएलबीमा लिइरहेको छ, 44 जना है, 44 जना अनि प्लस 44 जना चाहिँ उसले बिइसी एलएलबीमा लिइरहेको छ। यसले 6-6 महिनामा, 6-6 मन्थ्समा चाहिँ उसले इन्टेक लिन्छ है उनीहरूको। अरूले चाहिँ वर्षका लागि इन्टेक लिन्छ, प्रत्येक वर्ष वर्षमा इन्टेक लिन्छ होइन। अब यो वर्ष लियो भने अब त्यसपछि अर्को वर्ष मात्र लिन्छ उनीहरू, तर यो चाहिँ केयुले चाहिँ 6-6 महिनामा उनीहरूले इन्टेक लिइरहेको हुन्छ। त्यसबाहेक हामी कहाँ चाहिँ पोखरा युनिभर्सिटी अन्तर्गतका पनि कलेज छन्, सेन्ट्रल कलेज छ, गण्डकी युनिभर्सिटी अन्तर्गत पनि ल कलेज छन्, मधेस युनिभर्सिटी पनि ल कलेज छन्। अब अहिले चाहिँ तपाईँहरूलाई हामी यस्तो अवस्थामा पुगेका छौँ, लगभग नेपालमा सङ्घीयता आइसके पछाडि यो ठुलो चेन्ज भनेको सङ्घीयता आइसके पछाडिको चेन्ज हो। एजुकेसन सिस्टममा पनि थुप्रै चेन्जहरू लिएर आएको छ। त्यस कारण अब हामी कहाँ चाहिँ म ल पढ्न पाउँदिनँ कि भन्ने खालको अवस्था चाहिँ छैन। नेपालमा म कसैले कानुन पढ्छु भन्दा अब म ल पढ्न पाउँदिनँ कि भन्ने खालको अवस्था छैन। ल पढ्न चाहिँ सजिलै पाइन्छ अब, तर खालि यति हो कि तपाईँहरूले मैले चाहेको कलेजमा पढ्न पाउने कि नपाउने भन्ने कुराको हकमा चाहिँ कम्पिटिसन छ र अत्यधिक कम्पिटिसन भनेको नेपाल ल क्याम्पसका लागि नै हो। यो हाम्रो जतिको पछिल्लो समय तपाईँले हेर्नुभयो भने ट्रेन्ड लगभग त्यहाँ फर्म भर्नेहरूको सङ्ख्या हाराहारीमा है, मैले तपाईँहरूलाई चाहिँ रफ स्केचमा भन्दैछु, 1500देखि लिएर 2500सम्म। फेरि धेरै भनेर हामी कहाँ चाहिँ मेडिकल जस्तो 8000 9000 विद्यार्थी पनि हुँदैनन्, तर नेपाल ल क्याम्पसको चाहिँ मैले एकदम रफ स्केच भन्दैछु, 1500देखि कहिले 1800 होलान्, कहिले 2000 होलान्, कहिले 2500 पुग्लान् होइन। त्यस कारण यो भने 1500देखि 2500सम्ममा इन्ट्रान्स इक्जाम दिने मान्छेहरूको सङ्ख्या हुन्छ। अहिले पछिल्लो समयमा फेरि धेरै कलेजहरू अरू कलेज खुलिसके पछाडि अब त्यो सङ्ख्या अलिअलि अलिअलि फरक परेको छ, अलिक घटेको छ भन्न खोजेँ। किनभने धेरै साथीहरूले चाहिँ अब म अन्त पनि जोइन गर्छु भन्ने खालको चाहिँ मेन्टालिटी पहिले बनाएको हुन्छ। त्यसो ल क्याम्पसमा 160वटा सिट कम्पिट गर्ने चाहिँ सामान्यतया एभरेजमा 2000, 1500देखि लिएर 2500सम्म वाला तपाईँले रेसियो राख्नु होला। त्यसमा चाहिँ तपाईँहरू पर्नु पर्यो भनेको करिब करिब अब तपाईँहरूले चाहिँ 160 भित्र तपाईँको नाम निस्किनु पर्यो भन्ने कुरा हो। र मलाई लाग्छ तपाईँहरूको अत्यधिक तयारी भनेको चाहिँ नेपाल ल क्याम्पसका लागि नै हुनुपर्छ भन्ने जस्तो लाग्छ। अरू कलेजहरूमा इनरोलमेन्टको हिसाबले त्यो धेरै गाह्रो हुँदैन, तर बेस चाहिँ बनाइराख्दा खेर जाँदैन। बिएलएलबी इन्ट्रान्स मैले तपाईँलाई भन्दैछु, बिएलएलबी इन्ट्रान्स भनेको यो तपाईँहरूले खालि इन्ट्रान्सको मात्र तयारी होइन कि म ल पढ्छु भन्ने खालको मेन्टालिटी नै चाहिन्छ। यत्तिकै तपाईँहरूको त्यो ह्याबिट बन्दैन कि त्यो ह्याबिट बनाउनलाई प्र्याक्टिस पनि चाहियो, मेन्टालिटी पनि चाहियो। त्यो मेन्टालिटी बन्यो भने म पढ्छु भन्ने खालको तपाईँ त्यो एउटा चाहना भयो। त्यो कहिलेकाहीँ के लाग्छ भन्दाखेरि सर्ट टर्म रूपमा म आज पढ्छु भने चाहिँ फेरि भोलि फेरि तपाईँको माइन्ड चेन्ज भएर हुँदैन कि आज म पढ्छु भन्दाखेरि तपाईँको त्यो एटिट्युडले कति बेला सधैँ हरेक दिन त हरेक क्षेत्र काम गर्दैन नि त, एक क्षेत्रको काम गर्छ तपाईँको एटिट्युडले, म ल पढ्छु लयर बन्छु, तर भोलि फेरि आज अर्को हेर्नुहुन्छ त्यो म लयर अब नबन्नु पऱ्यो कि के हो भन्ने खालको फेरि त्यो चेन्ज भइहाल्छ हेर्नुहोस् होइन। कहिलेकाहीँ हामीलाई लाग्छ नि त कस्तो अदालत बदनाम भइरहेछ, मान्छेहरू चाहिँ यस्तो भइरहेछ, लयरप्रति हेर्ने दृष्टिकोण चेन्ज भइरहेछ, भयो यो ल सर त्यो लयर सर म भन्दिनँ भन्ने खालको पनि पर्छ। अब त्यसको लागि के गर्नु पऱ्यो भन्दा तपाईँ चाहिँ एउटा राइट ठाउँमा चाहिँ भइराख्नु पऱ्यो नि त। कम्तीमा तपाईँलाई मोटिभेट गर्ने ठाउँ होइन, जे जस्तो भए पनि भोलि लिड गर्ने ठाउँ भने तपाईँ नै हो, लिड गर्ने व्यक्ति भने तपाईँ नै हो। अब देश परिवर्तन खोजिरहेको छ, देशले यङ्स्टर्सहरूलाई खोजिरहेको छ, चाहे तपाईँ जुडिसियरीमा भन्नुहोस्, चाहे तपाईँ न्यायाधीशहरूमा भन्नुहोस्, प्रधानमन्त्रीको देशमा एउटा 36 वर्षको युवा बन्न सक्छ भने एउटा 35-36 वर्षको प्रधान न्यायाधीश बन्न किन नसक्ने भन्ने खालको पनि अब त्यो खालको एटिट्युडमा देश यदि त्यो खालको सिस्टममा जान्छ भने तपाईँहरूको लागि त्यो ठुलो अवसर हुन्छ नि भोलिको दिनमा। भने पछाडि त्यो थाहा छैन हामीलाई कुन बेलामा कस्तो सिचुएसन आइपर्छ, तर तपाईँले आफूले आफूलाई म बनाउँदै लान्छु भन्ने हकमा चाहिँ तपाईँहरू लैजानुपर्छ भन्ने जस्तो लाग्छ। र तपाईँ राइट ट्र्याकमा हुनुहुन्छ भन्ने किन पनि लाग्छ भन्दा राज्यका तीन अङ्गमध्येको एकदम महत्त्वपूर्ण अङ्ग हो यो जुडिसियरी होइन। र जुडिसियरी यस्तो अङ्ग हो जसलाई चाहिँ स्वयं कन्स्टिट्युसनले रेकग्नाइज गरिदिएको छ। तपाईँ भोलि जुडिसियरीको मेन पावर हुन आउने हो भने तपाईँ कन्स्टिट्युसन, तपाईँको प्रोफेसनलाई कन्स्टिट्युसनले रेकग्नाइज गरिदिएको छ। स्टेटका तीनवटा अङ्गहरू भनेर हामीले पढ्छौँ नि सामान्यतया, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, जुडिसियरी, एक्जिक्युटिभ, लेजिस्लेचर। तपाईँ जुडिसियरीमा आउँदै हुनुहुन्छ, त्यो सुरुमा यो क्षेत्रमा आउनु नै गर्वको कुरा जस्तो लाग्छ। किन भन्दा धेरै साथीहरू चाहिँ जुडिसियरी अथवा राज्य स्टेट मेकानिजमबाट पर हुनुहुन्छ कि, चाहे तपाईँ अरू फिल्डलाई मैले अन्डर एस्टिमेट गरेको होइन, तर उहाँ स्टेट मेकानिजमभन्दा चाहिँ अलिक पर हुनुहुन्छ। त्यो भनेको चाहे तपाईँ चाहिँ मेडिकल सेक्टरमा भएका साथीहरू हुन्, इन्जिनियरिङ सेक्टरमा भएका हुन्, यसको मतलब उहाँहरू फेरि डेभलपमेन्ट सेक्टरमा चाहिँ हुनुहुन्छ, राज्यलाई बनाउने सेक्टरमा उहाँहरू हुनुहुन्छ, तर राज्यको चाहिँ नीति र चाहिँ तपाईँ कानुन निर्माण गर्ने सेक्टरमा चाहिँ त्यो फेजभन्दा उहाँहरू अलिक पर हुनुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूको हस्तक्षेप हुन्छ। भोलि राज्यमा नीति बनाउँदाखेरि, नियम बनाउँदाखेरि, कानुन बनाउँदाखेरि चाहे तपाईँ सर्भिसमा जानुहोस्, तर चाहे तपाईँ बाहिर बस्नुहोस्, तपाईँका कुराहरू भोलि सुनिन्छन्, तपाईँले भनेका कुराहरू सुनिन्छन्, तपाईँका ओपिनियनहरू भोलि म्याटर गर्छन्। तपाईँ त त्यो फिल्डमा आउँदै हुनुहुन्छ नि त, जुन फिल्डमा तपाईँको ओपिनियन म्याटर गर्नेवाला छ, तपाईँको साथीले तपाईँको ओपिनियन लिनेवाला छ होइन। भोलि तपाईँका साथीहरू कोही डक्टर बन्लान्, कोही इन्जिनियर बन्लान्, तर भोलि तपाईँ कहाँ चाहिँ ओपिनियन लिनका लागि अथवा चाहिँ काउन्सिलिङ गर्नका लागि अथवा चाहिँ एडभाइस लिनका लागि चाहिँ विथ पेमेन्ट, फेरि त्यो फ्रीको एडभाइस हुँदैन, किन लयर भइसके पछाडि त फ्रीको एडभाइस दिने कुरा हुँदैन नि त। त्यसैका लागि पनि भनेको तपाईँले मिहिनेत गरेको हुन्छ, तपाईँलाई त्यो एडभाइस दिएको तपाईँलाई पेमेन्ट दिन्छ भने पछाडि अब तपाईँ त्यो सेक्टरमा आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ त्यो अपेक्षा हो कि तपाईँ भोलि साँच्चीकै नेपालको जुडिसियरीलाई म लिड गर्छु भन्ने कुरा।
अब जुडिसियरीलाई लिड गर्नका लागि चाहिँ यङ्स्टर्सहरूको खाँचो अहिलेको गभर्मेन्टलाई छ जस्तो मलाई लाग्छ। उसले जसरी चाहिँ अहिले त्यो प्याटर्न चेन्ज गरेर आएको छ, किन चाहिँ मान्छेहरू चाहिँ प्रधान न्यायाधीश बन्नका लागि 60 वर्ष पुग्नुपर्ने, 65 वर्ष पुगेको हुनुपर्ने, त्यो किन चाहियो भनेर चाहिँ अहिले पछिल्लो समय जुन उसले चाहिँ सिजे चिफ जस्टिसको नियुक्तिमा उसले जुन खालको अभ्यास देखायो, यसले चाहिँ कम्तीमा यङ्स्टर्सहरूलाई चाहिँ अलिकति मोटिभेट गरेको हो। आऊ तिमीहरू जुडिसियरीमा आऊ र तिमीहरूले साँच्चीकै नेपालको जुडिसियरीलाई कन्ट्रिब्युट गर्छौ भने हामी तपाईँहरूलाई चाहिँ स्थान दिन्छौँ भन्ने हिसाबले उनीहरूको चाहिँ अब यो स्टेट मेकानिजममा स्टेटलाई रन गर्नेहरूको त्यो सोचाइ छ। भनेपछि जुडिसियरीका लागि त्यो खालको यङ माइन्डसेट किन तयार नहुने भन्ने कुरा चाहिँ हो। अब त्यसका लागि फेरि तपाईँको त्यो जुन जर्नी हुन्छ, त्यो जर्नी चाहिँ मलाई लाग्छ आजबाटै सुरु हुन्छ। यो जर्नीले टाइम लिएला, यो जर्नीले 2 वर्ष लिएला, 5 वर्ष लिएला, 5 वर्ष त पढ्नै पऱ्यो कम्तीमा, 5 वर्ष नपढिकन भएन, 5 वर्ष लिएला, 7 वर्ष लिएला, 10 वर्ष लिएला, 12 वर्ष लिएला यो जर्नीले, होइन? आजको भोलि त सबै थोक फेरि प्राप्त हुँदैन, तर यो जर्नीले 12 वर्ष लिँदै गर्दाखेरि तपाईँको त्यो पर्सनालिटी, तपाईँको त्यो नलेज, तपाईँको त्यो वेटेज कति भइसक्छ भन्ने कुरा चाहिँ तपाईँले आजैबाट आफूलाई कुन वेबाट लैजानुहुन्छ भन्ने कुराले चाहिँ धेरै फरक पार्छ। त्यस कारण चाहिँ तपाईँले त्यो हिसाबले तयारी गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ है। यति कुराहरू भनिसके पछाडि यो चाहिँ जेनरलाइज गरेर मैले भनेँ। अब त्यसो भए मैले केही कुराहरू तपाईँलाई कोर्सको कुराहरू पनि भन्नुपर्ने हुन्छ, किनभने तपाईँहरू लास्टमा तयारी गर्नुपर्ने फेरि कोर्स नै छ। यी कुराहरूले तपाईँलाई तपाईँको चाहिँ त्यो लङ डिस्टेन्स म कहाँसम्म पुग्नुपर्ने छ भन्ने कुरा तय गराउँछ यसले। यी कुराहरूले है त्यो मेन्टालिटी पनि बनाउनु होला, भोलि म के बन्ने, मैले कसरी चाहिँ लिगल फ्र्याटर्निटीमा आफूलाई स्थापित गर्ने भन्ने कुरा यो छँदैछ। तर जर्नी भनेको के भन्दा डे टु डे प्र्याक्टिसमा हो। त्यो जर्नीमा चाहिँ फेरि हामी कसरी जाने भन्ने कुराको हकमा चाहिँ हाम्रा लागि अहिले भनेको चाहिँ इन्ट्रान्स प्रिपरेसन नै हो। यदि इन्ट्रान्स प्रिपरेसन हो भने त्यसो भए अब हामीले तयारी गर्नुपर्ने चाहिँ इन्ट्रान्स प्रिपरेसनको लागि हो, चाहेको कलेजमा जानुपर्ने चाहिँ हाम्रो वे यही नै हो भने पछाडि चाहिँ हामीले इन्ट्रान्स प्रिपरेसनलाई तयारी गर्ने हो भने त्यसो भए हाम्रो कहाँ चाहिँ इन्ट्रान्सको प्याटर्न कस्तो छ इन्ट्रान्स इक्जामको, एकचोटि त्यसलाई हेरौँ। तपाईँले हेर्नुभयो भने हामीले चाहिँ अब्जेक्टिभ क्वेसन्स 30वटा अब्जेक्टिभ क्वेसन्सहरू तपाईँलाई दिन्छ टियुले। 30वटा अब्जेक्टिभमा तपाईँहरूले अब कति मिलाउनुहुन्छ? सामान्यतया तपाईँले 25, अब अहिले तपाईँले जसरी प्र्याक्टिस गरिराख्नु भएको छ यो त एकदम तपाईँ बिगिनिङमा हुनुहुन्छ, तर लगभग 25देखि 30सम्म मिलाउनेहरूले भनेको अबोभ 25। कहिलेकाहीँ चाहिँ फेरि के हुन्छ भन्दाखेरि होइन, कसैले चाहिँ अब 23 ल्यायो, 24 ल्यायो अथवा 25भन्दा कम ल्यायो कसैले भने उसले सब्जेक्टिभ इक्जाम अत्यधिक राम्रो गरेको छ भने पनि नेपाल ल क्याम्पसमा पाएको छन्, त्यस्तो त्यो इनरोलमेन्ट पाएका छन्। होइन भने चाहिँ इन जेनरल तपाईँले नेपाल ल क्याम्पसमा इनरोलमेन्ट पाउने हो भने 25भन्दा माथि लिने लाने लिने त्यो ल्याउनै पर्ने, त्यो अब्जेक्टिभ मिलाउनै पर्ने, त्यो चाहिँ कम्पलसरी छ। त्यस कारण 30वटा अब्जेक्टिभमा अब यो 25भन्दा माथि ल्याउन सक्ने अवस्था भनेको तपाईँहरू अहिले भर्खर बिगिनिङमा हुनुहुन्छ, तर बिस्तारै बिस्तारै करिब अब तपाईँको 15 दिन पछाडि, 1 महिना पछाडि, 1.5 महिना पछाडि, 2 महिना पछाडि लगभग तपाईँको चाहिँ त्यो स्तर चाहिँ त्यहाँसम्म पुगिसक्छ भन्ने हो। त्यो हामीले पुर्याइदिन्छौँ, हरेक दिनको प्र्याक्टिसले तपाईँलाई त्यहाँ पुर्याउँछ, त्यो पुग्छ, त्यो डेफिनेटली हो। प्रयास गऱ्यो भने किन हुँदैन, प्रयास नगर्दा पो हुने हो। त्यसकारण त्यहाँ जो जाने हो, तपाईँ हामी जस्तै विद्यार्थी ल क्याम्पसमा जाने हो नि त, त्यहाँ एकदम नयाँ चाहिँ कोही एलियन अथवा चाहिँ कहीँबाट आएको त्यो जन्मजात हुन्छ नि कोही, त्यस्तो हुँदैन। लमा चाहिँ जन्मजात कोही एक्सपर्ट भन्ने हुँदैन। हेर्नुहोस्, अरू सेक्टरमा अथवा केही होला, म्युजिकमा कसैको भोकल एकदम जन्मजात लिएर आएको होला, गड गिफ्टेड होला, कसै केही होला, तर यो लिगल फ्र्याटर्निटीमा जन्मजात लयर भन्ने कोही पनि हुँदैन। यो चाहिँ को मान्छेले कति समय दिएको छ, कति प्र्याक्टिस गरेको छ, कति उसले चाहिँ आफ्नो डेडिकेसन दिएको छ, त्यसले फरक पार्दो रहेछ। त्यस कारण कोही जन्मजात भन्ने हुँदैन। र मलाई के लाग्छ भन्दाखेरि तपाईँहरू कलेजमा चाहिँ तपाईँ जुन मार्क्स लिए पनि, जुन ऱ्याङ्क तपाईँले लिए पनि, अब तपाईँको ऱ्याङ्क र तपाईँको चाहिँ मार्क्सको चाहिँ स्टार्ट अब जिरोबाटै हुन्छ सबैको भन्ने लाग्छ है। अनि तपाईँलाई त त्यो ठाउँ छ नि त, अब तपाईँले हरेक दिन गर्ने प्र्याक्टिस र हरेक दिन गर्ने तपाईँको मेहनतले त भोलि तपाईँलाई नै टपर बनाइदिन सक्छ। यद्यपि तपाईँ 11 12मा टपर नभएको हुनसक्छ, तर अब भनेको टपमा तपाईँलाई नै पुर्याइदिन सक्छ कि अबको तयारीले, यो 3-4 महिनाको तयारीले। अब 3-4 महिनामा कति डेडिकेसन दिएर तपाईँ तयारी गर्ने भन्ने कुरा हो। त्यसलाई चाहिँ तपाईँले मध्यनजर गरेर हरेक दिन तपाईँहरूले चाहिँ आफूले आफूलाई बनाउनुतिर समय दिनु पऱ्यो भन्ने कुरा हो। एउटा अब्जेक्टिभ प्याटर्न के छ भन्नुहुन्छ भने त्यसो भए 30 नम्बरमा के सोध्छ त है, मलाई एक दिन जेनरली तपाईँले भन्नुभयो, अहिले म क्वेसन पेपर पनि देखाउँला के सोध्छ भनेर। अब्जेक्टिभमा चाहिँ दुईवटा कुरा सोधिरहेको छ, एउटा जुरिस्प्रुडेन्स सोधिरहेको छ, अर्को चाहिँ कन्स्टिट्युसनल ल सोधिरहेको छ, त्योभन्दा बाहिर सोधिरहेको छ। र जुरिस्प्रुडेन्स लगभग लगभग 15वटा प्रश्नहरू चाहिँ जुरिस्प्रुडेन्सबाट सोधिरहेको छ है। मैले रफ एस्टिमेसन भन्दैछु, कहिलेकाहीँ त्यो 16-17 पनि पुग्ला अथवा 13, 12, 13 पनि पुग्ला। इन जेनरल 15वटा क्वेसन चाहिँ जुरिस्प्रुडेन्सबाट सोधिरहेको छ विधिशास्त्रबाट। र सोध्ने के हो भन्दाखेरि चाहिँ सोध्ने भनेको त्यो विभिन्न हाम्रा स्कलर्सहरू छन् जुरिस्प्रुडेन्समा, विभिन्न जुरिस्टहरू छन्, जस्तै चाहिँ हामीले साइन्समा साइन्टिस्टहरू भन्छौँ होइन, अथवा चाहिँ अरू इकोनोमिक्समा इकोनोमिस्टहरू भनेर भनौँ हामीले, लमा चाहिँ हामी जुरिस्टहरू भन्छौँ तिनीहरू लका एक्सपर्टहरूलाई। जुरिस्टहरू भनेको जसले चाहिँ यो सोसाइटीमा ल के हो भनेर आफ्नो विभिन्न अब्जर्भेसन उनीहरूले चाहिँ राखेका छन्, अथवा चाहिँ उनीहरूले आफ्नो अब्जर्भेसन के हो भनेर चाहिँ थ्योरीहरू डेभलप गरेका छन्। विभिन्न थ्योरीहरू मार्फत ल के हो भन्ने कुरालाई उनीहरूले सोसाइटीलाई बुझाउने प्रयास गरिरहेछ। What is ल भन्ने क्वेसन्सका लागि चाहिँ उनीहरूको एनालाइसिस फरक फरक छ। अनि कुन एनालाइसिस कुन जुरिस्टले गर्यो त, अथवा ल भनेको चाहिँ यो चाहिँ पिपल्सहरूको चाहिँ कस्टमरी प्र्याक्टिस हो भनेर कुन जुरिस्टले भन्यो त, हाम्रा लका विभिन्न अब्जर्भेसनहरू होलान्, त्यो कसले भन्यो त भन्ने खालका कुराहरूको हकमा चाहिँ विभिन्न जुरिस्टहरू छन्। त्यो जुरिस्टहरूको चाहिँ अब्जर्भेसन सोध्छ एउटा तपाईँहरूलाई, त्यो सोध्छ जुरिस्टहरूको अब्जर्भेसन। त्यस पछाडि कतिपय जुरिस्टहरूले कतिपय थ्योरिजहरू प्रपाउन्ड गरेका छन्। थ्योरी अफ जस्टिस, जस्टिसलाई लिएर कुनै थ्योरी प्रपाउन्ड गरेका होला, राइट एन्ड ड्युटिजलाई लिएर कुनै थ्योरिजहरू प्रपाउन्ड गरेका होलान्, होइन, प्रोपर्टीलाई लिएर कुनै थ्योरिजहरू प्रपाउन्ड गरेका होलान्, उनीहरूले सभरेनिटीलाई लिएर कुनै थ्योरीहरू प्रपाउन्ड गरेका होलान्। यो लमा भएका जति पनि कन्सेप्चुअल आइडियाहरू छन्, लमा एक्जिस्ट भएका, यिनीहरूको बारेमा उनीहरूले विभिन्न थ्योरिटिकल पर्सपेक्टिभहरू उनीहरूले दिएका छन्। त्यो थ्योरी कसले प्रपाउन्ड गर्यो भनेर अधिकांश त्यो पनि सोधिरहेको छ जुरिस्प्रुडेन्समा। कहिलेकाहीँ कतिपय हाम्रा जुरिस्टहरूले कुनै रिनाउन्ड बुकहरू लेखेका होलान्, ती बुकहरू कसले लेख्यो, कहिले लेख्यो भन्ने खालका क्वेसनहरू पनि आइरहेका हुन्छ। त्यो जुरिस्प्रुडेन्स लगभग लगभग हामी पछि पढौँला, लगभग हामीलाई एक महिना डेढ महिना चाहिँ जुरिस्प्रुडेन्स नै पढ्न लाग्छ कि त्यो समयावधि। हुन त तपाईँहरूले चाहिँ अब एउटा होल इयर नै दिनुभएको छ होला, त्यति होल इयर दिन पर्दैन। हामीले चाहिँ अब कन्क्रिट भएर पढ्ने हो, हामीले डिटेलमा जाँदैनौँ पनि। यहाँ बिएलएलबी इन्ट्रान्सका क्लास प्रिपरेसन भनेका चाहिँ एकदम कन्क्रिटमा जान्छन्, तपाईँहरूको जे हो त्यही पढाइन्छ यहाँ तपाईँहरूको। त्यस कारण हामीले एक मिनट पनि यहाँ कुनै लस गर्दैनौँ पढाउँदाखेरि। त्यस कारण तपाईँहरूको कोर्स मजाले कभर हुन्छ। लगभग हामीलाई 1 देखि 1.5 महिना चाहिँ जुरिस्प्रुडेन्स पढ्न लाग्छ। अनि त्यस पछाडि कतिपय प्रश्नहरू हाम्रा कन्स्टिट्युसनल लबाट सोधिरहेका छन्। कन्स्टिट्युसनल लबाट त अधिकांश आर्टिकल्सहरू बढी सोधिरहेको छ। भनेको आर्टिकल धाराहरू भनेको चाहिँ जस्तो फन्डामेन्टल राइट्स अन्तर्गत right to freedom, right to equality, right to justice article कतिमा छ? आर्टिकल 16 देखि लिएर आर्टिकल, अब हाम्रो संविधानमा चाहिँ 308वटा धाराहरू छन्। 308वटा धाराहरूमा चाहिँ तपाईँहरूलाई कुन धारामा के छ भन्ने खालको फन्डामेन्टल राइट्सबाट अलिक बढी सोध्ने, अनि नेपालको जुडिसियरीबाट अलिक बढी सोध्ने। नेपालको जुडिसियरीको बारेमा तपाईँ कति अपडेट हुनुहुन्छ? नेपालको सुप्रिम कोर्टको चिफ जस्टिस बन्नका लागि चाहिने क्राइटेरिया के हो? नेपालको सुप्रिम कोर्टको जज बन्नका लागि चाहिने क्राइटेरिया के हो? तपाईँहरूलाई त्यस्ता कुराहरू होइन सोधिरहेको हुन्छ। अथवा नेपालका कन्स्टिट्युसनल अर्गन्सहरू, विभिन्न कन्स्टिट्युसनल अर्गन्सहरू छन्, ती कन्स्टिट्युसनल अर्गन्सको बारेमा सोधिरहेको हुन्छ। नेपालको सभरेनिटीको बारेमा अथवा चाहिँ नेसनल इन्ट्रेस्टका बारेमा लगायतका विषयहरूमा, नेपालको संविधानमा भएका डाइरेक्टिभ प्रिन्सिपल्स र स्टेट पोलिसिजहरूका बारेमा, यी विभिन्न कुराहरू चाहिँ संविधानबाट सोधिरहेको हुन्छ, अब्जेक्टिभ त्यहाँबाट सोधिरहेको हुन्छ। त्यसरी 30वटा अब्जेक्टिभ चाहिँ त्यसरी बनाउने गरेको छ टियुले। अब सब्जेक्टिभ क्वेसन्सहरू छन्। सब्जेक्टिभ क्वेसन चाहिँ तपाईँहरूलाई चाहिँ बाँकी यो सर्ट क्वेसनहरू हो। सर्ट क्वेसन र लङ क्वेसन भनेर दुईवटा छन्। सब्जेक्टिभ क्वेसन्समा पनि कतिपय हाम्रा सर्ट क्वेसनहरू छन्, कतिपय लङ क्वेसन छन्। लङ क्वेसन्स तपाईँहरूले एउटा मात्र गर्नुपर्ने हुन्छ। त्यो लङ क्वेसन्सको वेटेज भनेको 20 नम्बरको हो। लङ क्वेसन्सको वेटेज भनेको 20 नम्बरको हो। एउटा क्वेसन आउँछ लङ क्वेसन है, अघि मैले 30वटा क्वेसन्स त्यहाँ आइसकेँ मैले भने अब्जेक्टिभमा। अब सब्जेक्टिभमा जाँदाखेरि पहिलो लङ क्वेसन भनेको तपाईँको 20 नम्बरको आउँछ। अब क्वेसन्स एउटा मात्रै हो, सोध्छ 20 नम्बरको, कन्टेन्ट चाहिँ धेरै हुन्छ हेर्नुहोस् अब त्यो। अनि त्यो 20 नम्बरमा तपाईँले एनालाइसिस गर्नुपर्ने हुन्छ। 20 नम्बरमा एनालाइसिस गर्नुपर्ने हुन्छ। कहाँबाट सोध्छ भन्नुहुन्छ भने लबाटै सोध्छ। कतिपय अवस्थामा कहिलेकाहीँ जुरिस्प्रुडेन्सबाट पनि सोध्छ, कतिपय अवस्थामा लबाट पनि सोध्छ, अथवा त कतिपय अवस्थामा तपाईँको जेनरल तपाईँको अन्डरस्ट्यान्डिङबाट पनि सोधिरहेको हुन्छ। लको बारेमा जेनरल अन्डरस्ट्यान्डिङ, जस्तो उदाहरणका लागि के सोध्न सक्छ भन्दा कहिलेकाहीँ चाहिँ फेरि चेन्ज गर्छ। So what do understand by sources of law explain भनेर पनि सोध्न सक्छ। 20 नम्बरको what do source of law. तर यो क्वेसन आउटडेटेड भइसक्यो। यो आजभन्दा 5 वर्ष अगाडि सोध्थ्यो यो क्वेसन, 4 वर्ष अगाडि सोध्थ्यो यो क्वेसन, यो क्वेसन आउटडेटेड भइसक्यो। पछिल्लो समय जुडिसियरीको जुन काम कारबाही छ, नेपालको जुडिसियरीको काम कारबाही छ, नेपालको जुडिसियरीको काम कारबाहीलाई त तपाईँले एनालाइसिस गर्दाखेरि नेपालको जुडिसियरी साँच्चीकै इन्डिपेन्डेन्ट भएर काम गर्न सकिरहेको छ कि छैन? अब क्वेसन त्यतापट्टि मोडिया छ, त्यो क्वेसन नम्बर 1 चाहिँ। त्यसै गरी Nepal what do understand by gender justice र पछिल्लो समय जुडिसियरीको ट्रेन्ड जेन्डर जस्टिसलाई लिएर कस्तो छ? जेन्डर जस्टिस भने चाहिँ हाम्रो त लामो समयदेखि हाम्रो सोसाइटी त प्याट्रियार्कल सोसाइटी हो नि त, भनेको पुरुष प्रधान समाज हो नि त नेपाली समाज। तर पछिल्लो समय महिलाहरूले आफ्नो हकहितका लागि उनीहरूले सङ्घर्ष गर्दै गर्दै आएर अहिले चाहिँ उनीहरू चाहिँ लगभग एउटै स्टेजमा पुग्न सकेका छन्। तैपनि हामीले फेरि उनीहरूको उत्थानका लागि चाहिँ रिजर्भेसन कोटा सिस्टम हामीले लागू गरेका छौँ। अहिले मात्र आएर महिलाहरूले चाहिँ राइट टु प्रोपर्टीमा चाहिँ प्यारेन्टल प्रोपर्टीमा उनीहरूको चाहिँ फन्डामेन्टल राइटहरू रहेको छ। अहिले तपाईँहरू भाग्यमानी हुनुहुन्छ। तपाईँहरू अहिले त तपाईँले जन्मजात तपाईँले चाहिँ आफ्नो प्यारेन्टल प्रोपर्टीमा हक पाइराख्नु भएको छ। यो चाहिँ सम्पत्तिको हक तपाईँले चाहिँ आफ्नो पैतृक सम्पत्तिमा जन्मजात हक पाइराख्नु भएको छ। तर यसका लागि चाहिँ नेपालले कम्ता सङ्घर्ष गरे होइन। 2020 सालको मुलुकी ऐन जारी भइसके पछाडि यति सङ्घर्ष गर्यो नेपालले, त्यो पहिला चाहिँ अब 35 वर्षसम्म अविवाहित भयो भने मात्र यो चाहिँ महिलालाई सम्पत्ति दिने भन्ने खालका प्रोभिजनदेखि लिएर अहिले होइन, महिला र पुरुष चाहिँ बराबरै हुन्, उनीहरूले जन्मजातै पैतृक सम्पत्तिमा हक प्राप्त गर्छन्। त्यति मात्र होइन, अहिलेको समय समाज के महिला र पुरुषमा मात्र केन्द्रित छ त? अहिले चाहिँ हामी कहाँ अरू जेन्डरहरू पनि छन् होइन, थर्ड जेन्डरहरू पनि छन्, कतिपय एलजिबिटिआइक्यूको समूह पनि छ, जसले चाहिँ आफ्नो हकको सुनिश्चितताका लागि चाहिँ लडाइँ लडिरहेका छन् होइन। उनीहरूको लागि नागरिकता हामी कहाँ चाहिँ कहिले काहीँ हुन्छ नि, तपाईँले ब्याङ्क अकाउन्ट खोल्दाखेरि अथवा तपाईँको नागरिकतामा पनि लिङ्ग पुरुष र महिला मात्रै भनेको हुन्छ, तर कतिपय त्यो लिङ्गमा नपर्नेहरू पनि छन्, त्यस्ता माइनोरिटिजहरू पनि छन्। अनि उनीहरूको रेकग्निसनका लागि नेपालको सुप्रिम कोर्टको पछिल्लो ट्रेन्ड के छ, यस्ता कुराहरू सोधिरहेको छ हेर्नु साथीहरू। त्यति मात्र होइन, यदि लले साँच्चीकै सोसल जस्टिस दिन्छ भने कसरी दिन्छ? ल सोसल जस्टिस भनेर सुन्नु भएको छ? सोसल जस्टिस सामाजिक न्याय भन्छ त्यसलाई, संविधानको धारा 42मा छ त्यो, आर्टिकल 42मा त्यो कुरा उल्लेख गरेको छ। सो लले चाहिँ सोसल जस्टिस कसरी दिन्छ? सबै खालका मान्छेहरूको एउटै ब्याकग्राउन्ड छैन नि त। कोही मान्छे चाहिँ दलित ब्याकग्राउन्डबाट आएको छ, कोही चाहिँ अल्पसङ्ख्यक ब्याकग्राउन्डबाट आएको छ, होइन, कोही चाहिँ मधेसको कम्युनिटीबाट आएको छ। जुन कम्युनिटीमा चाहिँ रिसोर्सेसहरू सजिलै पुग्न सकेका छैन, काठमाडौँ जतिको रिसोर्सेसहरू सबै ठाउँमा छ र, अनि भोलि चाहिँ सबैलाई चाहिँ एउटै खालको हामीले बास्केटमा राखेर सबैलाई अनि चाहिँ कम्पिटिसनमा भिडाउन मिल्छ त? त्यसकारण पनि तपाईँहरूलाई चाहिँ कतिपय ठाउँमा मान्छेलाई मैले अघि भने 28वटा कोटा दिनुको कारण त्यो हो नि त। हिजोको दिनमा चाहिँ उनीहरूले समान शिक्षा पाएनन्, उनीहरूले गरिब परिवारबाट उनीहरू बिलोङ गरिरहेका छन्। भनेपछि त्यस्तालाई चाहिँ हामीले पढ्नलाई किन उनीहरूलाई अपर्च्युनिटी नदिने हो र? सरकारी स्कुलमा पढेर आउनुपर्ने बाध्यता छ उनीहरू, अनि सरकारी स्कुलमा पढेर आयो भन्दैमा नेपालको क्याम्पसमा इनरोलमेन्ट नदिने त होइन नि त। त्यो सोसल जस्टिसका कुराहरू तपाईँलाई के लाग्छ, अहिले पछिल्लो समय नेपालले चाहिँ सोसल जस्टिसलाई कति इफेक्टिभली इम्प्लिमेन्ट गर्न सकिरहेछ, त्यस्ता क्वेसनहरू सोधिन्छ हेर्नुहोस् साथी। त्यो अहिले पछिल्लो ट्रेन्ड चाहिँ त्यतापट्टि गएको छ। यो what is rights and duties explain भन्नेवाला क्वेसन त छुटिसक्यो, कहाँ छुटे छुटे त्यो हेर्नुहोस्। त्यस कारण अहिले चाहिँ क्वेसन्स भनेको धेरै एनालिटिकल बढी भएको छ। त्यही भएर क्वेसन नम्बर 20, फर्स्ट क्वेसन जुन 20 मार्क्सको सोध्छ, त्यस्ता क्वेसन त्यताबाट सोधिरहेको छ। त्यही भएर हामीले चाहिँ यो करिब 2 महिना 3 महिनाको अवधि तपाईँसँग दिने भनेको चाहिँ यो तपाईँहरूको यो क्रिटिकल एनालाइसिस गर्ने जुन पावर छ नि तपाईँहरूको, यसलाई चाहिँ हामीले इन्हान्स गरिदिने हो, बढाउँदै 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 लैजाने हो। तपाईँलाई अहिले चाहिँ जुन अवस्थामा हुनुहुन्छ, अबको तपाईँ 2 महिना पछाडि चाहिँ हरेक कुरालाई लिएर तपाईँ एनालाइसिस गर्न थाल्नुहुन्छ। किन भन्दा हामी धेरै कुराहरू क्लासमा छलफल गर्छौँ, हरेक दिन भइगरेका घटनाक्रमहरूलाई हामीले यहाँ छलफल गर्छौँ। जुडिसियरीमा के भइरहेछ नेपालको, जस्तो उदाहरणका लागि अहिलेको पार्लियामेन्टलाई तपाईँले कसरी एनालाइज गर्नुहुन्छ भनेर भनिदिन्छ। अहिलेको हाउस अफ रिप्रेजेन्टेटिभमा नयाँ नयाँ युवाहरू आएका छन्, यो भनेको एउटा राम्रो अपर्च्युनिटी हो। तर सँगसँगै के हो भन्दाखेरि कतिपय युवाहरूलाई काम गर्ने गाह्रो भइरहेछ, कतिपयलाई संविधान बुझ्न गाह्रो भइरहेछ, कानुन बुझ्न गाह्रो भइरहेछ र उनीहरूले गर्ने कामहरू र उनीहरूले अभिव्यक्त गर्ने जुन विचारहरू छन् त्यो अभिव्यक्त गर्ने विचारहरू चाहिँ कहिलेकाहीँ त्यो ललाई ब्रेक गरेर गरिरहेका हुन्छन्। त्यसको च्यालेन्ज त्यो त छन् नि त, त्यसलाई चाहिँ हामीले कसरी ओभरकम गर्ने, what is your opinion भनेर सोधिदिन्छ। हेर्नुहोस्, तपाईँ त ल पढ्न आएको हो नि त, अब तपाईँले भोलि यो देशका पार्लियामेन्टेरियनहरूलाई गाइड गर्ने त तपाईँहरू हो, अनि तपाईँहरूको चाहिँ ओपिनियन के छ, उनीहरूलाई चाहिँ उनीहरूका काम कारबाहीलाई चाहिँ हामीले लिगल अथवा भ्यालिड बनाउनका लागि तपाईँहरूले के ओपिनियन दिनुहुन्छ, यस्ता क्वेसन सोधिरहेको छ हेर्नुहोस् पछिल्लो समय। त्यो तपाईँलाई क्रिटिकल एनालाइसिस गर्न योग्य बनाउन खोजिरहेछ। अनि त्यसका लागि तपाईँ आफै अब कसरी बन्नुहुन्छ, त्यसका लागि कम्तीमा एउटा सङ्गत चाहियो, डिस्कसन चाहियो, छलफल चाहियो क्लासमा, अनि बल्ल तपाईँहरूको त्यो माइन्डसेट चाहिँ त्यो डेभलप हुँदै जाने हो। त्यस कारण त्यो हिसाबले तपाईँहरूले चाहिँ तयारी गर्नुभयो भने बल्ल अनि तपाईँहरूको त्यो क्रिटिकल एनालाइसिस बढ्दै जान्छ भन्ने कुरा हो। लङ क्वेसन एउटा त्यो आइरहेको छ 20 मार्क्समा। अब सर्ट क्वेसन आइरहेछन्, अरू सर्ट क्वेसन आइरहेछन्, त्यसमा चाहिँ तपाईँले 3टा सल्भ गर्नुपर्ने हुन्छ। एउटा क्वेसन 10 नम्बरको हो होइन, तपाईँले त्यसरी चाहिँ सर्ट क्वेसन चाहिँ त्यस 3टा सल्भ गर्नुपर्ने हुन्छ, तर आउन चाहिँ 4वटा आउँछ। हो, 1 नम्बरको क्वेसनमा पनि 2टा आउँछ, एउटा मात्र सल्भ गर्ने हो। कहिले हामीलाई अप्सन दिइरहेको हुन्छ कि तपाईँ हरेक कुरामा तपाईँ जानकार हुनुहुन्छ भन्ने अपेक्षा टियुको होइन, कहिलेकाहीँ चाहिँ एउटा विषयमा जानकार नभए पनि अर्को विषयमा त जानकार होला नि त यो मान्छे भन्ने खालको चाहिँ उसले अप्सन चोइस दिइरहेको हुन्छ। दुईवटा क्वेसन लङ क्वेसन गर्दाखेरि 20 मार्क्सको दुईवटा क्वेसन त्यहाँ आइरहेका छन्, अनि सर्ट क्वेसन गर्दाखेरि चाहिँ 4वटा क्वेसन आइरहेका छन्, 3टा मात्र गर्नुपर्ने हुन्छ। त्यो 4वटा क्वेसन्स पनि तपाईँहरूको पछिल्लो समय अलिकति कन्स्टिट्युसनल ललाई बढी फोकस गरेर आइरहेछन् त्यो जुरिस्प्रुडेन्सलाई भन्दा पनि। पहिला पहिला चाहिँ what is source of law explain अथवा what is rights explain, what is the correlation between right and duties explain, what is property explain, यस्ता यस्ता क्वेसन आउँथ्यो। तर अब अहिले त्यो होइन, अहिले चाहिँ कन्स्टिट्युसनल लमै उनीहरू बढी फोकस भइरहेछ ताकि स्टुडेन्ट रोट लर्निङबाट नआओस्, क्रिटिकल एनालिटिकल अप्रोचबाट आओस्। अब नेपाल क्याम्पसमा अथवा चाहिँ टियुमा जाने विद्यार्थीहरू त्यो रोट लर्निङ घोकेर अथवा म यति यति कुराहरू मैले पढेँ भने मेरो नाम निस्किन्छ भन्ने होइन। तपाईँले पढ्न कुनै कुरा छुटाउनु भएन र जे कुरा सोधे पनि भोलि तपाईँ एनालाइसिस गर्न सक्ने तपाईँको क्यापासिटी हुनु पऱ्यो। अब त्यो चेक गर्न खोजिरहेको छ टियुले, त्यही भएर यहाँ पनि केही प्याटर्नहरू चेन्ज भइरहेको छ। अब अर्को अन्तिम क्वेसन छ क्रिएटिभ क्वेसन, जुन 20 मार्क्समा सोधिरहेको छ। त्यो 20 मार्क्समा सोध्ने क्रिएटिभ क्वेसन्सहरू भनेको चाहिँ करेन्ट सिनारीयोभन्दा बाहिर गएको छैन। करेन्ट सिनारियो, त्यो करेन्ट सिनारियो के केमा भन्नुहुन्छ भने यो चाहिँ पार्लियामेन्टमा अथवा चाहिँ तपाईँको लेजिस्लेचरको करेन्ट सिनारियो के छ, जुडिसियरीको के छ, गभर्मेन्टको के छ, हाम्रो इलेक्सन सिस्टमको करेन्ट सिनारियो कस्तो छ, अनि नेपालमा चाहिँ यो प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टमको करेन्ट सिनारियो के छ, नेपालको जुडिसियरी इन्डिपेन्डेन्ट छ कि छैन, यस्ता खालका नेपालको फेडरलिजम कतिको इफेक्टिभली कार्यान्वयनमा आइरहेको छ छैन। अब अहिले चाहिँ नेपालको संविधान संशोधन गर्न खोजिँदैछ, तपाईँहरूलाई थाहा छ नि त्यो कुरा त होइन। जेठ के अरे चैत 16 गते त्यो एउटा कमिटी बनाएको छ, कार्यदल बनाएको छ, के अरे चैत 16 गते यसभन्दा अगाडि गएको सालमा। अनि त्यो कार्यदलले धमाधम काम गरिरहेको छ नेपालको कन्स्टिट्युसनलाई अब अमेन्ड गर्नु पऱ्यो भनेर, यसमा केही नयाँ चेन्जहरू ल्याउनु पऱ्यो अथवा भएका चेन्जहरूमा सुधार गर्नु पऱ्यो, ट्रान्सफर्म गर्नु पऱ्यो भनेर लागिरहेको छ। त्यसो भए what are the basic provisions that need to be amended through in this constitution भन्ने खालका कोही क्वेसनहरू तपाईँले सोध्न सक्छ। यो संविधानमा अब बेसिक प्रोभिजन के के कुरा चाहिँ हामीले अमेन्ड गर्नु जरुरी छ, नेपालको जुडिसियरीलाई लिएर अमेन्ड गर्नुपर्ने कुरा के हुन्, नेपालको पार्लियामेन्टलाई लिएर अमेन्ड गर्नुपर्ने कुरा के हुन्, नेपालको गभर्नेन्स सिस्टमलाई लिएर अमेन्ड गर्नुपर्ने कुरा के हुन्, नेपालको चाहिँ इलेक्सन सिस्टमलाई लिएर अमेन्ड गर्नुपर्ने कुराहरू के हुन्। एकदम त्यो होराइजन चाहिँ एकदम ब्रोड बनाइरहेको छ कि क्वेसनको। त्यसकारण चाहिँ तपाईँहरूले दुईवटा कुराहरू भयो, एउटा चाहिँ तपाईँहरूको एकदम नयाँ नयाँ इस्युजहरूसँग पनि अपडेट रहनुपर्ने भयो होइन, त्यो इस्युजहरूलाई एनालाइज गर्न पनि सक्नुहुने भयो। जस्तो उदाहरणका लागि अहिले चाहिँ नेपालमा यसभन्दा अगाडि सिनियरिटीको बेसमा चिफ जस्टिस नियुक्त हुँदै थिए, हाम्रो त्यो अभ्यास थियो। तर यसपटक चाहिँ सिनियरिटीलाई ब्रेक गरेर चौथो नम्बरमा रहेका न्यायाधीश, सर्वोच्चको त्यो सिनियरिटीमा चौथो नम्बरमा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाइयो। So what is your opinion in this regard भनेर सोध्छ। यो इन्सिडेन्टलाई लिएर तपाईँहरूको ओपिनियन के छ? हरेक इन्सिडेन्टलाई ओपिनियन तपाईँको सिक गरिरहेको छ क्वेसन सोद्धाखेरि। अब त्यो ओपिनियन कसरी आउँछ त, कसरी आउँछ, कसरी लेख्ने भन्ने कुरा हुन्छ। अब त्यो ओपिनियन भनेको चाहिँ हाम्रो डिस्कसनबाटै आउने हो। त्यो डिस्कसनको वे आउट कसले दिन्छ भन्दा तपाईँलाई यहाँ इन्स्ट्रक्ट गर्ने इन्स्ट्रक्टरले दिने हो। भनेको यसलाई कसरी हेर्ने भन्ने कुराको हकमा चाहिँ फेरि यसमा एउटा मात्र ओपिनियन होइन, मल्टिपल ओपिनियनहरू हुनसक्छ। अनि मल्टिपल ओपिनियन मध्ये तपाईँलाई कुन ओपिनियन ठिक लाग्छ तपाईँले त्यो ओपिनियनबाट अगाडि बढाउने हो। त्यस कारण त्यो होराइजन देखाउन सकिने इन्स्ट्रक्टर चाहिँ यो क्वेसन नम्बर 3 का लागि त एउटा राम्रो इन्स्ट्रक्टर नभइकन हुँदैन साथीहरू। यो क्रिएटिभ क्वेसन्सका लागि राम्रो, जसले चाहिँ तपाईँहरूको ब्रोडन, तपाईँको होराइजन सोच्ने तरिकालाई एकदम ब्रोडन गरिदिन सक्छ, केही इस्युलाई लिएर सोच्ने तरिका चाहिँ एकदम ब्रोड गरिदिन सक्छ। त्यस्तो खालको तपाईँले इन्स्ट्रक्टर पाउनुभयो भने तपाईँहरूको चाहिँ त्यो क्यापासिटी चाहिँ बिल्डअप त्यसरी हुने हो। हामीले हरेक समयमा चाहिँ लगभग लगभग हामीले हरेक दिन चाहिँ यस्ता खालका इस्युजहरूमा छलफल गरिरहेका हुन्छौँ यहाँ क्लासमा पनि। त्यस कारण यो क्लास भनेको केवल यो तपाईँको 11-12 पढ्नु भएको जस्तो यो इन्ट्रान्स प्रिपरेसन क्लास चाहिँ हामी केवल कोर्समा अथवा चाहिँ कुनै एउटा निश्चित कन्टेन्टमा मात्रै सीमित हुँदैन, यो एकदम वाइड स्पेक्ट्रममा कभर हुन्छ र धेरै इस्युजहरू हामीले छलफल गर्न प्रयास गरिरहेको छौँ। के का लागि भन्दाखेरि तपाईँहरूले जसरी पनि नाम निकाल्नुहोस् भन्ने हाम्रो उद्देश्यका लागि। त्यसमा तपाईँले सोच्दाखेरि चाहिँ त्यो खालको मेन्टालिटीबाट सोच्नुभयो भने सजिलो हुन्छ भन्ने कुरा हो। यो चाहिँ टियुले चाहिँ हामीलाई फेरि केही कन्टेन्टहरू चाहिँ तोक्या छ, हेर्नुहोस्, तोक्या छ बिएलएलबी इन्ट्रान्सका लागि भनेर 7वटा कन्टेन्ट तोक्या छ। तर 7वटा कन्टेन्ट भनेको चाहिँ अब पुरानो तरिकाले क्वेसन सोध्दैन, तोक्लाई चाहिँ तोक्या छ। लको इन्ट्रोडक्सन के हो भनेर तोक्या छ, काइन्ड्स अफ ल के हुन् भनेर तोक्या छ, होइन, importance and role of law in society. यो importance and role of law in society भन्ने जुन टपिक छ नि, यो टपिकको यति नै कन्टेन्ट हो भन्ने नै छैन। हेर्नुहोस्, यो रोल र इम्पोर्टेन्स के हुन्छ भन्ने कुरा त यो लको इम्पोर्टेन्स त यति बृहत छ कि अनि त्यसमा जे पनि क्वेसन सोध्न मिल्छ। अनि त्यसरी सोर्स अफ ल यो पनि तपाईँलाई तोकिया छ, general interest right and duties, पर्सनको काइन्ड्सहरू, अनि कन्स्टिट्युसनको इन्ट्रोडक्सनको कुरा र फन्डामेन्टल राइट्सको इन्ट्रोडक्सनको कुरा। तोक्न चाहिँ यति कुराहरू 7वटा टपिक तोकिया छ। तर क्वेसनको होराइजन चाहिँ फेरि यति ठुलो छ कि, यति ठुलो छ कि कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई त्यो कहाँबाट क्वेसन सोध्छ भन्ने खालको पनि अनुमान पनि गर्न अप्ठ्यारो हुन्छ। त्यसो भए गर्ने के हो भन्दाखेरि यहाँ चाहिँ हामीले कमसेकम यी क्वेसन, यी टपिकहरूमा त हामीले चाहिँ आफ्नो एक्सेलेन्स त बढाउने नै हो। त्यसबाहेक तपाईँहरूलाई कुनै पनि कन्टेन्टमा चाहिँ एनालाइज गर्न सोध्यो भने चाहिँ हरेक कन्टेन्टमा चाहिँ एनालाइज गर्नका लागि तपाईँहरूलाई क्यापेबल बनाउने हो भन्ने हिसाबले तपाईँहरूले सोच्नु होला है। त्यसो भइसके पछाडि अब म तपाईँहरूलाई एक दुईवटा क्वेसन्सहरू देखाउँछु, अब्जेक्टिभ र सब्जेक्टिभ। त्यसले पनि तपाईँहरूलाई एउटा मेन्टालिटी तयार गर्छ। यहाँ हामी धेरै चाहिँ टाइम के का लागि भन्दाखेरि इन्ट्रान्स प्रिपरेसनका लागि हो। त्यही भएर इन्ट्रान्स प्रिपरेसन चाहिँ तपाईँहरूको डे वानदेखि नै टु the point नै हुनुपर्छ है। डे वानदेखि नै you must know कि तपाईँलाई सोधि के रहेछ, तयारी कसरी गर्नुपर्ने हो। हरेक दिन तपाईँहरूलाई चाहिँ सोधि के रहेछ, तयारी कसरी गर्नुपर्ने हो, त्यसैमा केन्द्रित रहनुपर्छ। त्यो भयो भने बल्ल अनि यो 3 महिनाले तपाईँहरूको चाहिँ त्यो उपलब्धि दिन्छ तपाईँहरूलाई। अनि तपाईँको यहाँ आउँछु, म पढिरहेको छु, फेरि घर गइरहेको छु, फेरि आउँछु, पढिरहेको छु, तपाईँलाई त्यो मेन्डेटरी छैन, तपाईँ क्लासमा बस्नुपर्ने मेन्डेटरी छैन, केही छैन। अबको पढाइ भने तपाईँको आफ्नो लागि भनेर जस्तो लाग्छ। हेर्नुहोस् है, तपाईँहरूलाई कसैले कर गरेर पठायो र यहाँ कसैले कर गर्दैन। अब यो 12 पछाडि चाहिँ तपाईँ कर गर्ने दिन गयो। हेर्नुहोस्, यसरी पढ्नु, यो गर्नु, यहाँ जा पढ, कसैले भन्दैन। अब घरमा पनि तपाईँहरूलाई पढिरह भनेर भन्दैन। पढ्ने कि नपढ्ने, तपाईँ केही बन्ने कि नबन्ने, अब तपाईँको चोइसको कुरा हो। 12सम्म चाहिँ सबैले कर गर्छ, तपाईँको गार्जेनले कर गर्छ, तपाईँको टिचरहरूले कर गर्छ। अबको पढाइमा चाहिँ तपाईँ बन्ने कि नबन्ने, तपाईँ भोलिको दिनमा केही सपना छ कि छैन, केही म यो देशको प्रधान बन्छु, न्यायाधीश बन्छु, अथवा म यो देशको एउटा चाहिँ रिनाउन्ड लयर बन्छु। अब तपाईँहरूका उद्देश्यले तपाईँलाई ड्राइभ गर्छ। हेर्नुहोस्, यहाँभन्दा अगाडि चाहिँ करले ड्राइभ गर्छ तपाईँहरूलाई, होइन, यसरी गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर। अब तपाईँहरूको उद्देश्यले ड्राइभ गर्छ। उद्देश्यमा क्ल्यारिटी छ भने त्यस पछाडि अनि चाहियो मेन्टर, त्यस पछाडि चाहियो कि मेन्टर। उद्देश्यमै क्ल्यारिटी छैन भने, तपाईँले उद्देश्यमा क्ल्यारिटी छैन भने मेन्टरको तपाईँलाई महत्त्व हुँदैन। जब तपाईँलाई उद्देश्यमा क्ल्यारिटी हुन्छ नि, अब मलाई चाहिँ यो उद्देश्यमा यही मान्छेले पुर्याउन सक्छ, अनि बल्ल मेन्टरको जरुरत त्यसमा तपाईँहरू खोज्नुहुन्छ कि। त्यस कारण चाहिँ तपाईँले त्यो हिसाबले आफ्नो पहिला आफ्नो उद्देश्यमा चाहिँ क्ल्यारिटी रहनुहोस्। त्यो उद्देश्यमा क्ल्यारिटी रह्यो भने चाहिँ अनि मेहनत गर्नका लागि तपाईँले आफैले मेहनत गर्नुपर्छ, कसैले भन्दा पनि भन्दैन, होइन। अनि त्यस पछाडि तपाईँले यहाँ आएर सोद्धाखेरि पनि टिचरलाई तपाईँले सजिलै सोध्न सक्नुहुन्छ, डराउनु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन। सबै मान्छेहरू जिरो लेभलबाटै आइरहेको हुन्छ। अनि हरेक कुराहरू जान्ने प्रयास गर्नुहोस्, क्वेसनमाथि क्वेसन गर्नुहोस्, हरेक क्वेरिजहरूमाथि क्वेरी तपाईँले अर्को क्वेरिज गर्नुहोस्। किन भन्दा हरेक कन्टेन्ट हामी सोसल साइन्सको सब्जेक्टमा आइरहेको छौँ। अब कुनै टेक्निकल साइन्स छैन, 2 + 2 4 हुन्छ। अब त्यो कसरी हुन्छ के हुन्छ भनेर अब कति त्यसलाई कसरी अब तपाईँले एक्सप्लेन गर्नुहुन्छ, त्यो साइन्स हो त्यो, अथवा त्यो म्याथ हो त्यो, जहाँ चाहिँ त्यो एक्ज्याक्टनेस छ, त्यहाँभन्दा बढी केही पनि छैन।
त्यो फ्याक्ट छ, त्यो फ्याक्टलाई तपाईँले याद गर्ने। 2 + 2 4 हुन्छ, अब 5 हुन्छ भन्यो भने कसैले लजिक बनाउला होइन, 2 + 2 4 हुँदैन, 5 हुन्छ, कसरी हुन्छ भने फेरि कसैका लजिकहरू होला, त्यो फरक कुरा हो फेरि। तर हामी कहाँ चाहिँ के हुन्छ भन्दाखेरि हामी कहाँ यति धेरै लजिकल इन्टरप्रिटेसन हुन्छ कि तपाईँको एउटा लजिक अर्कोकोसँग मिल्दैन, अर्कोको लजिक अर्कोसँग मिल्दैन। र यो इन्ट्रान्स इक्जाम भनेको तपाईँहरूको एउटा चाहिँ कन्टेन्ट पनि खोज्छ, फ्याक्ट पनि खोज्छ, अर्को लजिक पनि खोज्छ सँगसँगै। फ्याक्टलाई मात्रै आधार मानेर चाहिँ तपाईँले कसको नाम निस्किने कसको नाम ननिस्किने भन्ने कुरा, त्यो फ्याक्टलाई मात्र आधार मानेर कतिलाई मार्क्स दिने, लजिकल इन्टरप्रिटेसन छ कि छैन, भोलि यो मान्छे चाहिँ लयर बन्नका लागि योग्य छ कि छैन, तपाईँले चेक गर्न खोजेको त्यो हो। त्यस कारण चाहिँ तपाईँले त्यो हिसाबले तपाईँले आफ्नो मेन्टली तयारी गर्नुभयो भने तपाईँको तयारी चाहिँ टु the point हुन्छ भन्ने लाग्छ। गएको सालमा सोधिएका क्वेसन जुन 20 मार्क्समा सोधियो, त्यो 20 मार्क्समा सोद्धाखेरि चाहिँ के सोधियो भनेर तपाईँले हेर्नुभयो भने यो चाहिँ गएको साल क्वेसन पेपर हो। यसले पहिलो क्वेसनमा दुईवटा क्वेसन दियो र त्यसमध्ये एउटा कुनै सल्भ गर्न भनेर भन्यो। Nepal has a bicameral legislature at the federal level. बुझ्नुहुन्छ बाइक्यामरल लेजिस्लेचर भनेको नेपालमा चाहिँ नेपालको सेन्ट्रल लेभलमा दुईवटा हाउस छन् भनेको, एउटा लोवर हाउस छ, हाउस अफ रिप्रेजेन्टेटिभ छ, अर्को अप्पर हाउस छ, त्यो चाहिँ नेसनल एसेम्ब्ली भन्ने छ। नेपालको संसदीय व्यवस्थामा दुईवटा सदन छन्। नेपालको पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्समा पार्लियामेन्ट्री सिस्टम भनेको त्यस्तो सिस्टम हो जसमा चाहिँ पार्लियामेन्टले ल बनाउँछ अथवा पार्लियामेन्टले गभर्मेन्ट फर्मेसन गर्छ। पार्लियामेन्ट भने बुझ्नुहुन्छ होइन, जो ल मेकिङ बडी भनेर बुझ्नु होला सामान्यतया। त्यो ल मेकिङ बडी चाहिँ नेपालमा दुईवटा छन्। एउटा अहिले अलि सजिलो भएको छ, राजनीति बुझ्न अलिक सजिलो किन पनि भएको छ भन्दाखेरि अहिले चाहिँ तपाईँ हामी जस्ता मान्छेहरू अथवा तपाईँ हाम्रै उमेरका दाजुभाइहरू, अब अङ्कल भन्नु पर्दैन, अब हाम्रा दाईहरू नै छन् सांसदहरू होइन, अब त्यही भएर पनि हामीलाई सुनौ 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 जस्तो लाग्छ। अहिलेको पार्लियामेन्ट लगभग अहिलेको नयाँ पुस्ताले चाहिँ सुनिरहेछ, मजाले सुने, पार्लियामेन्टका डिबेटहरू सुनिरहेछ अहिले, र तपाईँहरू त्यो सुनिराख्नु भएको छ भन्ने मेरो अपेक्षा है। पार्लियामेन्टका हरेक डिबेटहरू नछुटाउनुहोस् है, कम्तीमा यो 4 महिना चाहिँ नछुटाउनुहोस्। तपाईँ अब यो बिएलएलबी प्रिपरेसनमा आइराख्नु भएको छ, पार्लियामेन्टका डिबेटहरूलाई नछुटाउनुहोस्, हरेक डिबेटहरूलाई तपाईँले हेर्नुहोस्, एकचोटि एनालाइज गर्नुहोस् मजाले, त्यसलाई के भन्दा रहेछन् उनीहरूले, नयाँ नयाँ कहिलेकाहीँ उनीहरूले एउटा चाहिँ होइन स्कोपहरू देखाइरहेका हुन्छन् कुनै इस्युमा, मजाले हेर्नुहोस् के भन्दा रहेछन् यिनीहरू। अनि फेरि तपाईँ हाम्रा नै जेन्युन इस्युहरू रेज गरेर हुन्छन् कहिलेकाहीँ होइन, अहिले चाहिँ त्यो भइरहेको छ। त्यही भएर नेपालको पार्लियामेन्ट दुईवटा हाउस छ। अहिले चाहिँ हामी कहाँ अधिकांश प्रतिनिधि सभाकै बढी आइरहेछ, माथिल्लो सदन पनि छ, नेसनल एसेम्ब्ली भन्ने छ, यी दुईवटा हाउस छन्। सेन्ट्रल लेभलमा दुईवटा हाउस छन्। And unicameral legislature the provincial level. नेपालको फेरि प्रोभिन्सियल लेभल हेर्नुभयो भने, प्रदेश हेर्नुभयो भने तपाईँको प्रदेश सरकार, त्यो प्रदेश सरकार अथवा प्रदेश तह भनौँ त्यसलाई, सरकार नभनौँ, सरकार त एउटा मात्र अङ्ग भयो, त्यो प्रदेश तहमा त अरू पनि अङ्ग छन्, त्यसमध्येको एउटा अङ्ग चाहिँ लेजिस्लेचर हो, फेडरल के अरे प्रोभिन्सियल लेजिस्लेचर। प्रोभिन्सियल लेजिस्लेचर हेर्नु भने त्यो चाहिँ सिङ्गल हाउस छ, त्यहाँ दुईवटा हाउस छैन, सिङ्गल हाउस छ। सेन्ट्रल लेभलमा दुईवटा हाउस छ, प्रोभिन्सियल लेभलमा एउटा मात्रै हाउस, सिङ्गल हाउस छ। माथिल्लो सदन तल्लो सदन भन्ने छैन, एउटा मात्र हाउस छ, एउटा मात्र सदन छ त्यहाँ प्रदेश लेभलमा। What could be benefits and problems of having unicameral parliament in lawmaking at the provincial level? यसको बेनिफिट के होला? दुईटा हाउस रहनु र एउटा हाउस रहनुमा कुन चाहिँ बढी बेनिफिसियल होला अथवा त्यसका ल्याकुनाजहरू के होलान्? दुईटा हाउस नहुँदाखेरि, जस्तो उदाहरणको लागि प्रदेशमा एउटा मात्र हाउस छ, यसका बेनिफिट के छन्, यसका चाहिँ डिमेरिट्स के छन्? केन्द्रमा दुईटा हाउस छ, यसको बेनिफिट के छ, यसको डिमेरिट्स के छ? सिम्पली त्यो सोधे हेर्नुहोस्। यो तपाईँहरूले अब एनालाइसिस गर्ने हो, हेर्नुहोस्, एनालाइसिस गर्ने हो। किन भन्दाखेरि धेरै अहिले अध्यादेशहरू आएको छ, ती अध्यादेशहरू दुइटै सदनको द्वितीय त्यो दुइटै सदनको चाहिँ बहुमत भनौँ न त्यसलाई, अध्यादेश सामान्यतः ल जसरी पास हुनुपर्ने हो, अध्यादेश अर्डिनेन्सहरू आएछन्, सरकारले ल्याएको छ। तल्लो हाउसबाट पनि पास हुनुपर्छ, माथिल्लो हाउसबाट पनि पास हुनुपर्छ। माथिल्लो हाउसले रोकिदियो भने फेरि त्यो अध्यादेश पास नहुन सक्छ। चेक एन्ड ब्यालेन्स माथिल्लो सदनले गर्छ तल्लो सदनलाई। कहिलेकाहीँ हाम्रो सेन्ट्रल पार्लियामेन्ट हेर्नुभयो भने दुईवटा हाउस छ भने तल्लो सदनले पास गर्छ, अनि यदि तल्लो सदनले गलत गरेको रहेछ, कहिले हुनसक्छ नि त, गलत पनि हुनसक्छ नि त, सरकारले चाहिँ एकतर्फी रूपमा चाहिँ उसको बहुमत छ भन्दैमा तल्लो सदनबाट उसले चाहिँ कहिलेकाहीँ संविधान अनुकूल नहुने गरेका कानुनहरू पनि जारी गरेको हुनसक्छ। त्यस्ता खालका कानुनहरू उसले ल्याएको छ भने अब माथिल्लो सदनले त्यसलाई चेक गरिदिनु पऱ्यो कि परेन भन्दा त्यो चेक एन्ड ब्यालेन्स लगायतका कामका लागि चाहिँ माथिल्लो सदनले काम गरिदिने भयो। र माथिल्लो सदन भनेको एक्सपर्टको सदन भनेर भन्छ। हुन त हामीले त्यसलाई एक्सपर्टको सदन बनाएका छैनौँ। जस्तो यो देशका रिनाउन्ड डक्टरहरू छन्, उनीहरूलाई पार्लियामेन्ट बनाएर लैजानु पर्यो, पार्लियामेन्ट अथवा उनीहरूलाई चाहिँ सांसद बनाएर लैजानु पर्यो भने यो देशका एकदम रिनाउन्ड डक्टर छन्, उनीहरूलाई सांसद बनाएर लैजानु पर्यो। यो देशका एकदम रिनाउन्ड खेलाडीहरू छन्, उनीहरूलाई सांसद किन भन्दाखेरि कम्तीमा त्योसँग विशेष त्यो विषयसँग इस्युजहरू भोलि ल बनाउँदाखेरि त उनीहरूले काम गर्छ नि त। यो देशका होइन सिनियर चाहिँ इन्जिनियरहरू छन्, उनीहरूलाई लैजानु पर्यो। माथिल्लो सदनलाई चाहिँ सदन अफ एक्सपर्ट भन्छ कि हाउस अफ एक्सपर्ट भनेर भन्छ। त्यो एक्सपर्ट्सहरू चाहिँ खास त्यहाँ लैजाने हो र उनीहरूले चाहिँ भोलि तल्लो सदनलाई चेक गर्छन्। किन भन्दा तल्लो सदन भनेका चाहिँ सिधै पब्लिकबाट चुनेर आएका हुन्छन्, 25 वर्षको उमेरमै आइसकेका हुन्छन् उनीहरू। माथिल्लो सदन भनेको 35 वर्ष कुर्नुपर्छ माथिल्लो सदन जानका लागि। 25 वर्षमै उनीहरू चाहिँ जनताले अनुमोदन गरेर आइसकेका हुन्छन्।
तर जनताले अनुमोदन गर्दाखेरि चाहिँ जनताले सही मान्छेलाई पठायो भन्ने हुँदैन। कहिले जनताले सधैँ सही मान्छेलाई पठाउँछ त। जनताले कहिलेकाहीँ चाहिँ अहिले कतिपयले यो वाला इन्टरप्रिटेसन पनि आउन लागेको छ। जनताले सधैँ सही मान्छेलाई पठाउँछ भन्ने होइन, कहिलेकाहीँ चाहिँ जनता कुनै एउटा शक्तिबाट विरक्त भइसकेको हुन्छ, यसलाई पठाउनु भन्दा बरु यसलाई पठाउँछु भनेर पठाउँछ कि त्यो राम्रो भनेर पठाएको हुँदैन, यो पुरानो मान्छेलाई पठाउनु भन्दा बरु यसलाई पठाउँछु भनेर पठाएको हुन्छ। भने पछाडि त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने त्यो तल्लो सदनमा चाहिँ एकदम राइट मान्छे, सबै जानेको बुझेको मान्छे नआएको पनि हुनसक्छ। अनि त्यस्ता मान्छेहरूले कहिलेकाहीँ कानुन बनाउँदाखेरि चाहिँ कन्स्टिट्युसनसँग बाजिने गरी, संविधानसँग बाजिने गरी बनाउने अवस्था हुनसक्छ, अथवा त्यो राइट ल बन्न नसक्छ, बन्ने अवस्था नहुन सक्छ, अथवा त्यो गाइडेन्स नहुन सक्छ, त्यो अनुभव नहुन सक्छ सबै कुराहरूलाई लिएर। अनि ती सबै कुराहरूलाई चाहिँ भोलि चेक कसले गरिदिने भन्दाखेरि खास माथिल्लो सदन त्यसका लागि बनाएको, ताकि भोलि लजहरू चाहिँ एकदम परिपक्व भएर आउनु है, कानुनहरू परिपक्व भएर आउनु भन्ने कुरा। एउटा हाम्रो चाहिँ खास बेनिफिट त्यो हुनसक्छ होइन। त्यसबाहेक अरू थुप्रै बेनिफिट छन्। मैले यसको अहिले आन्सर भन्न खोजेको होइन, मैले खालि तपाईँहरूलाई चाहिँ यो क्वेसनको हराइजन देखाउन खोजेको हो। यस्ता खालका क्वेसन सोध्छ है। हामीलाई चाहिँ दुई हाउसको माथिको सेन्टर के अरे केन्द्रको पार्लियामेन्ट ठिक हो कि अथवा सिङ्गल हाउस भएको हाम्रो प्रदेशको पार्लियामेन्ट ठिक हो, तपाईँलाई के लाग्छ, यसका बेनिफिट्स र चाहिँ यसका प्रोज एन्ड कन्स के के छन् भनेर तपाईँलाई एनालाइज गर्न लागेको हेर्नुहोस्। अब यसमा चाहिँ तपाईँहरूले यी कुराहरू एनालाइज गर्नका लागि अब म तपाईँलाई एकचोटि कन्टेन्ट देखाउँछु, तपाईँ के कन्टेन्ट पढेर चाहिँ यसको एनालाइज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, 7वटा कन्टेन्टहरू छ, टियुले दिएका 7वटा कन्टेन्ट छन्। यो क्वेसन कहाँबाट सोध्यो, कहाँबाट सोध्यो क्वेसन? यो इन्टरनेसनल ल भन्नेबाट सोध्यो कि role of law, role and importance law in सोसाइटीबाट सोध्यो कि सोर्स अफ लबाट सोध्यो कि राइट एन्ड ड्युटिज इन्टरनेसनलबाट कि पर्सन कि इन्टरनेसनल कन्स्टिट्युसन कि फन्डामेन्टल राइट्सबाट सोध्यो, कहाँबाट सोध्यो भन्दाखेरि यहाँबाट यही क्वेसन सोध्छ भन्ने कसैले भन्न सक्ने अवस्था छैन। यो चाहिँ हाम्रो कन्स्टिट्युसनल प्र्याक्टिसबाट सोध्यो, कन्स्टिट्युसनल प्रोभिजनबाट सोध्यो। हामी कहाँ यो चाहिँ तल्लो हाउस र माथिल्लो हाउसको सदनको कुरा त यो लेजिस्लेचरको कुरा हो नि त। लेजिस्लेचरको कुरा कहाँ पढाइन्छ? कन्स्टिट्युसनमा पढाइन्छ। तर कन्स्टिट्युसनमा लेजिस्लेचर छ, त्यो लेजिस्लेचरमा चाहिँ हाम्रो दुई हाउसको लेजिस्लेचर छ भनेर जानेर मात्र भएन कि त्यो किन दुई हाउसको बनाएको, किन एउटै हाउसको नबनाएको, किन प्रोभिन्समा चाहिँ एउटैमा हाउस मात्र बनायो, केन्द्रमा एउटा दुईवटा हाउस किन बनायो? कुरा धेरै अप्ठ्यारो कुरा होइन नि, एउटा सामान्य मान्छेले त सोध्न सक्छ नि त। तपाईँले भन्नुभयो हाम्रो केन्द्रमा चाहिँ दुईवटा सदन छ, प्रदेशमा एउटा मात्र सदन छ साथीहरू भनेर आफ्नो साथीलाई भन्नुभयो भने बरु त्यो साथीले चाहिँ सोध्न सक्छ, होइन साथी यार त ल पढेको मान्छे, खास हाम्रो केन्द्रमा चाहिँ दुईवटा किन बनायो होला, प्रदेशमा एउटै मात्र किन बनायो होला? उनीहरूलाई चाहिँ फेरि यो क्वेसन बढी आउन सक्छ कि जो मान्छे यो ल ब्याकग्राउन्ड होइन, ल ब्याकग्राउन्डको मान्छेलाई यो क्वेसन आउँदै आउँदैन। किन? मलाई त सब थाहा छ, किन केन्द्रमा दुईवटा छ प्रदेशमा एउटा छ, त्यो किन बनायो भन्ने पनि जाँदो रहेछ कि फेरि ल क्वेसन त्यो मलाई थाहा छ भनेर चाहिँ बस्दो रहेछ, किन बनायो भनेपछि जाँदो रहेछ। बरु अर्को चाहिँ नन लबाट आएकोले चाहिँ यो किन बनायो भनेर सोध्दो रहेछ, अनि बरु त्यो सोध्यो भने चाहिँ थाहा पाइन्छ नि त कुराहरू। भनेको हाम्रा कन्स्टिट्युसनल प्रोभिजनहरू जे गरिएका छन् नि त्यो किन गरिएका छन् you must know है, तपाईँलाई थाहा हुन जरुरी छ। हामीले किन चाहिँ हाम्रो फेडरल हामी किन फेडरलिजममा गयौँ उदाहरणका लागि, त्यत्रो लामो समयदेखि चाहिँ पृथ्वीनारायण शाहको पालादेखि हामी युनिटरी सिस्टम अफ गभर्नेन्स नेपालमा लागू भइरहेको थियो, अहिले हामी आएर चाहिँ किन फेडरलिजममा गयौँ? संविधानमा भएका मेजर व्यवस्थाहरू सबै भन्दिनँ मैले, जस्तो हाम्रो चाहिँ यो हाम्रो लेजिस्लेचरका व्यवस्थाहरू जे जस्तो लेजिस्लेचर छ त्यो किन छ, हाम्रो जुडिसियरी जस्तो छ त्यो किन छ है, हाम्रो जस्तो चाहिँ एक्जिक्युटिभ छ त्यो किन छ, हाम्रो चाहिँ यो युनिटरी फर्म अफ गभर्मेन्ट हामी फेडरलिजममा किन आयौँ, नेपालमा सेकुलरिजम किन ल्याइयो, नेपालमा चाहिँ यो प्रोपोर्सनल रिप्रेजेन्टेसनको सिस्टम इलेक्सनको बेलामा होइन, तपाईँहरूलाई थाहा छ त्यो इलेक्सन हुँदाखेरि चाहिँ कतिपयले डाइरेक्ट भोट हाल्नुहुन्छ, कतिपयलाई तपाईँले पार्टीले भोट हाल्नुहुन्छ, अनि पार्टीले चाहिँ आफ्ना प्रतिनिधिहरू चयन गरेर पठाउँछ। किन त्यो सिस्टम बनाएको? सबैले डाइरेक्ट मात्र भोट हाल्ने सिस्टम बनाइदिएको भए हुँदैन, किन प्रोपोर्सनल रिप्रेजेन्टेसन चाहियो, किन चाहिँ हाम्रा सोसल जस्टिसका कुराहरू चाहिए, why भन्ने क्वेसन चाहिँ बढी आउँछ है। वाट भन्ने क्वेसन सोध्न छोडिसक्यो टियुले। सो what भने चाहिँ यो what is के अथवा चाहिँ कति हाउसको पार्लियामेन्ट छ होइन, यस्ता यस्ता कुराहरू छोडिसक्यो उसले। उसले सोध्ने भनेको चाहिँ अब वाइ जे छ त्यो किन छ, त्यसले चाहिँ बल्ल तपाईँ कानुन पढ्नका लागि योग्य हुनुहुन्छ कि हुँदैन भन्ने कुरा बल्ल छुट्याउँछ कि। त्यही भएर सकेसम्म कानुन पढ्ने विद्यार्थी अलिक बढी एनालिटिकल हुन जरुरी छ भन्छ कि, अलिक क्रिटिकल अप्रोच राख्नुपर्छ। होइन भने जो पनि आएर कानुन पढ्यो भने भोलि फेरि उसलाई चाहिँ धेरै अप्ठ्यारो पर्न सक्छ भोलि पेसामा अन्य कुराहरूमा। त्यस कारण कममा क्रिटिकल थट बनाएर आयो भने, अनि क्रिटिकल थट भने बाई बर्थ बन्दैन, तपाईँको सराउन्डिङले बनाउँछ, तपाईँको चाहिँ सर्कलले बनाउँछ, तपाईँहरूको चाहिँ सङ्गतले बनाउँछ, तपाईँहरूको इन्स्ट्रक्टरले बनाइदिन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले मेजर रूपमा चाहिँ बुझ्नु पऱ्यो भन्ने कुरा है। अर्को क्वेसन के सोध्यो भनेर एकचोटि हेर्नुहोस् त, do you agree with the version of law is an instrument of social change? ल भनेको चाहिँ यो सोसल चेन्जको इन्स्ट्रुमेन्ट हो भन्ने कुरा एउटा मान्छेहरूले के भन्छ भन्दा ल भनेको चाहिँ सोसाइटीलाई चेन्ज गर्ने एउटा इन्स्ट्रुमेन्ट हो भन्छन् है। ल भन्ने कुरा सोसाइटीलाई चेन्ज गर्ने इन्स्ट्रुमेन्ट हो कि होइन भन्ने कुराको हकमा तपाईँले यसलाई कसरी पुष्टि गर्नुहुन्छ भन्ने कुरा चाहिँ, अब यो पुष्टि गर्ने कुरा चाहिँ धेरै गहन कुरा हो। हेर्नुहोस्, ल सोसाइटीलाई चेन्ज गर्ने इन्स्ट्रुमेन्ट हो कि होइन, के लले सधैँभरि सोसाइटीलाई चेन्ज गर्छ, सधैँभरि सोसाइटीलाई चेन्ज गर्न मद्दत गर्छ?
धेरै साथीहरूले चाहिँ अब अस्ति पनि तपाईँले नेपालको संसद नयाँ बन्दाखेरि चाहिँ एकजना चाहिँ अहिले पूर्व गृहमन्त्री हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ हुनुहुन्न गृहमन्त्रीको रूपमा। यो संविधान भन्ने कुरा त कस्तो महत्त्वपूर्ण कुरा रहेछ, मलाई त धेरै पछि आएर थाहा भयो, यसलाई फाल्नु हुँदैन रहेछ साथीहरू, यसलाई चाहिँ प्रोटेक्ट गरेर राख्नु पर्दछ, संविधान भनेको धेरै महत्त्वपूर्ण कुरा हो भन्दै हुनुहुन्थ्यो उहाँले कुनै बेला। भने पछाडि उहाँले समेत रियलाइज गर्नुभयो कि त्यो एकदम खुसीको कुरा हो नि त, ल र कन्स्टिट्युसन कति महत्त्व हुँदो रहेछ भन्ने कुरा उहाँले समेत रियलाइज गर्नुभयो। भने पछाडि स्टेक होल्डर हो नि त उहाँ चाहिँ भए पनि स्टेक होल्डरले रियलाइज गरिरहेको छ यसको महत्त्व छ भन्ने कुरा त अब तपाईँलाई मलाई लाग्छ सबैलाई जानकारी छ, लको किन महत्त्व छ अथवा कन्स्टिट्युसनको किन महत्त्व छ भन्ने कुरा। साँच्चीकै लले सोसाइटीलाई चेन्ज गर्छ कि सोसाइटीलाई कहिलेकाहीँ डिरेल गर्छ, रोक्छ? फेरि सोसाइटी एउटा प्रोग्रेसमा जान खोजिरहेको हुन्छ। यो गभर्मेन्टलाई त संविधानले रोक्या रोकेछ, हेर्नु न, यो गभर्मेन्टले त आजको भोलि 100 दिनमा नेपाललाई उसले चाहिँ भयङ्कर बनाउन खोजिरहेछ। रिट परे परेछ, एउटा काम गर्नु खोज्यो रिट पर्छ, अर्को काम गर्नु खोज्यो रिट पर्छ। त्यो संविधानले साँच्चीकै चेन्ज गर्छ त? कन्स्टिट्युसनले लले साँच्चीकै चेन्ज मात्र गर्छ र? कतिपय हाम्रा डेभलपमेन्टका वर्कहरूमा बाधक पनि भइरहेको हुन्छ, अब्सट्याकल क्रिएट गरेर हुन्छ। ठुलो एउटा नेपालमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाऊ भन्यो, ठुलो एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाऊ भन्यो, जस्तो त्यही चाहिँ यहाँ हामी कहाँ चाहिँ चितवनमा ठुलो एउटा इन्टरनेसनल एयरपोर्ट बनाउने भन्यो, लले ठ्याक्क रोकिदियो, अदालतमा रिट पऱ्यो रोकिदियो। अर्को एउटा ठुलो इन्डस्ट्री बनाऊ भन्यो, लमा फेरि रिट पर्छ, फेरि अदालतमा रिट पर्ने रोक्ने, रिट पर्ने रोक्ने। होइन म चाहिँ नेपाललाई अब सुन्दर बनाउँछु, एकदमै चाहिँ त्यही नदी नालाहरूमा ऊ बनाउँछु भन्ने खालको कुरा गरेर, अथवा नदी नालाको छेउछाउमा म पार्क बनाउँछु भनेर कसैले चाहिँ अब सुकुम्बा बस्तीमा डोजर चलायो, ल अथवा उसले चाहिँ लले चाहिँ रोकिदियो। फेरि त्यसमा दुइटैको कुरा फेरि ब्यालेन्स हुन जरुरी हुन्छ नि। फेरि म केवल चेन्ज मात्र ल्याउँछु भनेर फेरि ह्युमन राइट्सलाई त उसले चाहिँ भायोलेट गर्नु भएन नि त, सँगसँगै लैजान पर्यो, डेभलपमेन्ट पनि र चेन्जेसहरू पनि, ल पनि सँगसँगै जानुपर्छ। ह्युमन राइट्स पनि भायोलेट हुनु भएन, गभर्मेन्टको एक्सनले कुनै ह्युमन राइट भायोलेसन भयो भने त अदालतले रोकिदिइहाल्छ नि, ह्युमन राइट पनि भायोलेसन हुनु भएन। त्यसरी डेभलपमेन्टको नाममा ह्युमन राइट भायोलेसन पनि गर्नु भएन, ह्युमन राइटको पनि प्रोटेक्सन हुनु पऱ्यो, डेभलपमेन्ट पनि हुनु पऱ्यो, सँगसँगै जानु पऱ्यो। त्यही भएर ल भने मात्र होइन, लले सोसाइटीलाई चेन्ज गर्छ होइन, only good law can change the society, यो पनि त हुनसक्छ नि एउटा पर्सपेक्टिभ। हरेक लले सोसाइटीलाई चेन्ज गर्छ र होइन, यदि राम्रो कानुन छ भने मात्र सोसाइटीलाई चेन्ज गर्छ। त्यस कारण पनि हामीले भएभरका पुराना कानुन चाहिँ हामी अमेन्ड गर्छौँ नि। संविधानले यदि हामीलाई रिजल्ट दिन सकेन भने अहिले हामी संविधान संशोधन लागेका हो नि, हामीले संविधान संशोधन किन गर्नु पऱ्यो त? यो देशले चाहेको परिवर्तन यो संविधानले दिनै सकिरहेको छ, अनि त्यसको लागि संविधान चेन्ज गर्नु परेन। त्यस कारण ल मात्रैले सोसाइटीले चेन्ज गर्दैन, only good law can change the society पनि भन्न सकिन्छ नि त तर्क, होइन? त्यो खालि जे उसले भनेको छ त्यही कुरा मात्र मान्नुपर्छ भन्ने छैन नि त। क्वेसनले त तपाईँको चाहिँ त्यो लजिक खोजिरहेको छ कि क्वेसनले आर्गुमेन्ट खोजिरहेको छ तपाईँहरूसँग। त्यस कारण यसको आर्गुमेन्ट यही नै हुन्छ भन्ने होइन, ल मैले यो आर्गुमेन्ट दिएँ अब यसलाई रट्नुहोस् अनि तपाईँले यही लेख्नु होला मार्क्स आउँछ भन्ने होइन कि तपाईँको आर्गुमेन्ट के के छ त्यो ल्याउनुहोस् र तपाईँ कति इफेक्टिभली प्रेजेन्ट गर्न सक्नुहुन्छ, कति इफेक्टिभली प्रेजेन्ट गर्न सक्नुहुन्छ त्यो कुराले म्याटर गर्छ। हेर्नुहोस् इक्जाममा चाहिँ इक्जाम भनेको चाहिँ जसले एक नम्बरमा नाम निकालेको छ उसले सत्य लेखेर निकालेको होइन, सबै कुरा सत्य लेखेर सबै कुरा जेन्युन लेखेर होइन, उसले लजिकल इन्टरप्रिटेसन दिएको हो। उसले त्यो लजिक चित्त बुझ्छ कि बुझ्दैन भन्ने कुरा होइन कि त्यो लजिक चाहिँ तपाईँले कति स्ट्रङली राख्नुहुन्छ। नेपालको संसदमा नेपालको प्रधानमन्त्री त बालेन हो नि त, तर सबभन्दा लजिक राम्रो कसले दिइरहेछ? हर्कले दिइरहेका हुनसक्छ, हर्क साम्पाङले, अथवा अरू कसै ज्ञानशालीले दिएका हुनसक्छन्। प्रधानमन्त्री हुन्छ भन्दैमा उसले राम्रो लजिक दिन सक्छ र? उसले पो एउटा नेतृत्व गर्ने पो मौका पायो त प्रधानमन्त्रीले, तर त्योभन्दा राम्रो इन्टरप्रिटेसन त अरू कसै सांसदले दिएको हुनसक्छ नि त। मैले त्यो भन्न खोजेँ। त्यसमा इन्टरप्रिटेसन महत्त्वपूर्ण हुन्छ। हेर्नु साथीहरू, इन्टरप्रिटेसन महत्त्वपूर्ण हुन्छ। भोलिको दिनमा तपाईँहरू त अब यी सबै पार्लियामेन्टेरियनहरूलाई तपाईँहरूले गाइड गर्नुपर्ने हुनसक्छ। संविधान विपरीतका कुराहरू गऱ्यो भने ए त्यसो होइन, संविधानले त यसो भन्छ भनेर गाइड गर्नुपर्ने हुन्छ। त्यो लजिकल इन्टरप्रिटेसन तपाईँहरूको अहिलेदेखि नै डेभलप हुन्छ। त्यही भएर त्यो कुरा तपाईँलाई सोधिरहेको छ, law is an instrument of social change हो कि होइन? तपाईँलाई के लाग्छ? Are Nepalese law adequate to eliminate the caste and gender discrimination in our society? के नेपालका कानुनहरू साँच्चीकै नेपालमा चाहिँ यो कास्ट डिस्क्रिमिनेसन र जुन जेन्डर डिस्क्रिमिनेसन छ, यो चाहिँ जुन जेन्डरको डिस्क्रिमिनेसन नि, महिला र पुरुषको डिस्क्रिमिनेसन अथवा महिला र अरू थर्ड जेन्डरहरूको डिस्क्रिमिनेसन, यो डिस्क्रिमिनेसनलाई नेपालको कानुनले एन्ड गर्नलाई रोल प्ले गर्न सकिरहेछ त? अथवा कास्ट बेस्ड डिस्क्रिमिनेसन नेपालमा कानुन बन्यो भन्दैमा नेपालमा कास्ट बेस्ड डिस्क्रिमिनेसन एन्ड भएको छ त? जेन्डर डिस्क्रिमिनेसन एन्ड भएको छ त? अहिले पनि महिलालाई हेर्ने दृष्टिकोण एउटै छ र? अहिले पनि महिलालाई हेर्ने दृष्टिकोण, अहिले तपाईँ सामाजिक सञ्जाल तपाईँले चलाउनुहोस्, महिलालाई चाहिँ सबभन्दा बढी भिक्टिम महिला भइरहेछन्। जे गर्दा पनि महिलालाई चाहिँ कमेन्ट गरिरहेछ, जे गर्दा पनि, जे भन्दा पनि मान्छेहरूले त्यो सबैजना सँगै बसेर हेर्न नसकिने खालका कमेन्टहरू गरिरहेछ। भनेको त्यो जेन्डर फरक भएकै कारणले गर्दा उनीहरूले लामो समयदेखि अपहेलित हुनुपर्ने त, उनीहरू लामो समयदेखि डिस्क्रिमिनेसनमा पर्नुपर्ने हो र? कानुन त प्रष्ट छ त, कानुन नभएको हो र? के कानुनले मात्रै चेन्ज गर्दो रहेछ? त्यसो भए के चाहिन्छ चेन्जका लागि? यो होल तपाईँहरूको अब्जर्भेसन मागिरहेछ है यो क्वेसनले। यस्ता खालका तपाईँहरूको चाहिँ इन्टरप्रिटेसन माग्छ हेर्नुहोस् क्वेसनले। त्यस पछाडि तपाईँले सर्ट क्वेसनहरू हेर्नुभयो भने how do substantive law and procedural law work together to deliver justice. नेपालमा सब्सट्यान्टिभ ल अथवा चाहिँ विभिन्न लजहरू छन्। तपाईँले के बुझ्नु होला भन्दा सब्सट्यान्टिभ ल र प्रोसिडरल ललाई यसलाई छुट्याइराख्नु पर्दैन। के बुझ्नु होला भन्दा हामी कहाँ जति पनि लजहरू छन् त्यो लजहरूले जस्टिस दिन्छ भनेर भन्छ, हाम्रा लजहरूले जस्टिस दिन सक्ने क्यापासिटी हुन्छ भनेर भन्छ। के त्यस्तो हो र? ल भन्दैमा जस्टिस प्रिभेल हुन्छ कि अथवा त्यसका लागि हामीसँग कोही एक्स्ट्रा होइन मेकानिजम पनि आवश्यक पर्छ होइन? त्यो कुरालाई तपाईँलाई सोधिरहेको छ। त्यसबाट justice delay is justice denied, how do you clarify? ढिलो न्याय दिनु भनेको चाहिँ त्यो अन्याय दिनु सरह हो। एउटा मान्छेको मुद्दा सर्वोच्चमा पर्छ, दसौँ वर्ष भइसक्यो, आठौँ वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो, केही पनि हुँदैन। सर्वोच्चले तारिकमा तारिक तोकेको छ, तोकेको छ, फेरि पेशी भन्छ 2 महिनापछि आउनु, पेशी भन्छ फेरि 4 महिनापछि, फेरि 1 वर्ष पछाडि। त्यो त अदालतमा जानुभन्दा हेर म नगए हुन्थ्यो बरु, बेकार भयो भनेर मान्छेले उल्टा त्यस्तो सोच्नुपर्ने अवस्था आउँछ कहिलेकाहीँ। त्यो कुरामा तपाईँ कति विश्वास गर्नुहुन्छ? जस्टिस टाइममा हुनु नहुनु भनेको चाहिँ जस्टिसै नहुनु हो। ढिलो दिएर के काम? आवश्यक परेको बेलामा, तपाईँलाई रोग लागेको बेलामा तपाईँलाई कसैले औषधि दियो भने पो त्यो ठिक भयो त। रोग लाग्यो, मलाई रोग लागेको छ भनियो भन्दा पनि औषधि दिँदैन भने त अनि मरे पछाडि ल मैले औषधि लिएर आएँ भनेर कसैले दिएर भयो त, मान्छे मरिसक्यो। त्यसकारण चाहिँ तपाईँहरूले ती कुराहरूलाई तपाईँले एनालाइज गर्नु पऱ्यो कि जस्टिस हामीले कति समयमै कति चाँडै दिनुपर्छ अथवा चाँडो दिएन भने त्यो इन्जस्टिस हुन्छ भन्ने कुरालाई पनि तपाईँले एनालाइज गर्नु पऱ्यो भनेर भन्दैछ। Explain the rights to equality and non discrimination and describe the substantive equality in reference to the Constitution Nepal. नेपालको संविधानमा चाहिँ राइट टु इक्वालिटीका कुराहरू कसरी दिएको छ, नेपालको संविधानले राइट अगेन्स्ट डिस्क्रिमिनेसनका कुराहरूलाई कसरी राखेको छ, ती कुराहरूलाई एक्सप्लेन गर्नुहोस् भनेर भन्यो। त्यसरी discuss the relationship between fundamental rights and human rights. मानव अधिकार र मौलिक अधिकार बिचको के सम्बन्ध छ अथवा मानव अधिकार र मौलिक अधिकार बिचमा के भिन्नता छ, यस्ता कुराहरू तपाईँलाई सोध्छ हेर्नुहोस् साथीहरू। अनि क्रिएटिभ क्वेसन चाहिँ अन्तिममा एउटा तपाईँले थप सोध्छ। यो क्रिएटिभ क्वेसन्स तपाईँले हेर्नुभयो भने यो चाहिँ क्रिएटिभ क्वेसन जहिले पनि लामो आउँछ है। तपाईँहरूलाई एउटा फ्याक्ट दिन्छ, जहिले पनि लामो आउँछ यो क्रिएटिभ क्वेसन्स। तपाईँहरूलाई एउटा फ्याक्ट दिन्छ, एउटा तथ्य दिन्छ, अनि त्यो तथ्यलाई एनालाइज गर्न भनेर भन्छ। तथ्य लामो दिन्छ क्रिएटिभ क्वेसन्समा, तथ्य देखाएर लामो दिन्छ अनि त्यसलाई एनालाइज गर्नु भनेर भन्छ। म तपाईँहरूलाई एउटा क्वेसन, यो क्वेसन चाहिँ सरर पढेर सुनाउँछु है त। यो क्वेसनले खास भन्न खोजेको के रहेछ र तपाईँहरूलाई के सोधिरहेछ भन्दाखेरि, Nepal has ratified several international treaties concerning the rights of children. बालबालिकाको हकका लागि नेपालले थुप्रै अन्तर्राष्ट्रिय सन्धिहरू चाहिँ पारित गरेको छ, एडप्ट गरेको छ, नेपालले स्वीकारेको छ थुप्रै सन्धिहरू। बालबालिकाको हकका लागि अन्तर्राष्ट्रिय स्तरमा भएका थुप्रै सन्धिहरू चाहिँ नेपालले एडप्ट गरेको छ। Including the Convention of Rights of Child, CRC भन्ने एउटा कन्भेन्सन छ, चाइल्डको राइट्सका लागि बनेको कन्भेन्सन हो, त्यसलाई पनि नेपालले रेटिफाई गरेको छ। नेपालले रेटिफाई गरेको छ भने त्यसलाई एडप्ट गरेको छ, मानेको छ, अपनाएको छ। नेपालले त्यो सिआरसीले गरेका प्रोभिजनभन्दा फरक काम गर्न सक्दैन, सिआरसीलाई उसले एडप्ट गरेको छ। टु इम्प्लिमेन्ट this commitments, त्यो कमिटमेन्ट भनेको उसले ट्रिटीमा गरेको जुन कमिटमेन्ट छ नि अथवा सिआरसीमा भएका व्यवस्थाहरू, यसलाई इम्प्लिमेन्ट गर्नका लागि नेपालको संविधानले धारा 29मा बालबालिकाको हकको व्यवस्था गरेको छ। राइट अफ चिल्ड्रन चाहिँ धारा कतिमा छ? धारा 30मा, आर्टिकल 39मा छ, त्यहाँ गरेको छ। त्यति मात्र होइन, यसले के पनि गरेको छ भन्दा including protection from child marriage. नेपालमा चाहिँ विवाहको उमेर कति हो? 20 वर्ष हो। भनेपछि 20 वर्ष नपुगिकन विवाह नगर्नुपर्ने कुरालाई पनि एस्योर गरेको छ। अनि त्यसपछि अब्युज एन्ड एक्सप्लोइटेसन, बालबालिका विरुद्ध हुने जति पनि अब्युज र एक्सप्लोइटेसन छन् त्यसलाई पनि रोक्ने प्रयास गरेको छ नेपालले। यहाँसम्म क्वेसनले के भन्यो भन्दा नेपालले साँच्चीकै बालबालिकाको अधिकारका लागि धेरै काम गरेको छ। संविधानमा बालबालिकाको हकको कुरा राखेको छ, संहिताहरूमा देवानी संहितामा बालबालिकाको विवाहको उमेर 20 वर्ष राखेको छ। त्यसै गरी बालबालिका हुने जति पनि शोषणहरू छन् त्यसलाई अन्त्य गर्नका लागि थुप्रै कानुनी व्यवस्थाहरू गरेको छ। पछिल्लो समय त चाइल्ड राइट प्रोटेक्सन एक्ट 2075 पनि जारी गरेको छ। पहिला चाहिँ 48 थियो, हामी कहाँ 48 सालमा बनेको एक्ट थियो, तर अहिले 75मा नयाँ एक्ट बनाएको छ। र यसले चाहिँ अब 18 वर्ष नपुगिकन, 18 वर्ष पुरा नभएको व्यक्ति चाहिँ त्यो नाबालकै हो भनेर सम्मका उसले चाहिँ परिभाषा गरेको छ। त्यति मात्र होइन, मुलुकी सिभिल कोडले चाहिँ 18 वर्ष यसले चाहिँ के भनेको छ, यसले 18 वर्ष पुग्यो भने मात्र कोही व्यक्ति चाहिँ साबालक बन्छ अथवा त्यो वयस्क बन्छ, होइन भने त्यो नाबालक हो भनेर राखेको छ। र विवाहको उमेर 20 वर्ष तोकेको छ। अब यति कुरा भनिसके पछाडि अब बल्ल तपाईँलाई थप कुराहरू सोध्यो। अकर्डिङ टु नेसनल सेन्सस 2078, हाम्रो हरेक 10 वर्षमा सेन्सस हुन्छ, तपाईँलाई थाहा छ है। अहिले पछिल्लो सेन्सस कहिले हो? 78को, त्योभन्दा अगाडि 68मा भएको थियो। हरेक 10 वर्षमा पपुलेसन काउन्ट हुन्छ होइन, त्यो सेन्सस हुन्छ नेपालमा। 2078को सेन्सस हेर्नुभयो भने Nepal population growth rate remains modest. नेपालमा खासै पपुलेसन ग्रोथ अहिले बढेको छैन। Although this has promoted some political and social actors to advocate for revising the minimum marriageable age. अब यो नेपालमा अहिले पछिल्लो समय ग्रोथ रेट नबढ्नुको कारण के होला?
चाइल्डको ग्रोथ रेट बढिरहेकै छैन। पहिला पहिला मान्छेहरूले चाहिँ 4वटा 5वटा सन्तानहरू जन्माउँथे, 6वटा, उस्तै परे त यो भलिबल खेल्ने एउटा टिमै बन्थ्यो होइन। कतिले त फुटबल खेल्ने टिमसम्म बनाउँथे। कति हो फुटबल खेल्ने टिम? 11 जना। भने पछाडि त्यो खालको अवस्था थियो कुनै बेला हेर्नुहोस्। अहिले त मान्छे बच्चा पाउनुहुन्न भन्छ, पायो भने पनि जम्मा एउटा मात्र पाए पुग्छ भन्छ। हामी त्यो स्टेजमा छौँ अहिले। पपुलेसन ग्रोथ रेट वात्तै घटाएको छ अहिले, पहिलाको जस्तो छैन, घट्या छ। अब यो समयमा चाहिँ त्यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, तपाईँहरूलाई थाहा छ कि छैन त्यो यो क्वेसन सोध्ने बेलामा, त्यो बेलामा अनि उहाँले के भन्नुभएको थियो भन्दा, the Prime Minister of Nepal has suggested that citizen should have 3 children before age of 30. 30 वर्षभन्दा अगाडि 3टा बच्चा जन्माइसक्नुपर्छ भनेर भन्नुभएको थियो। किन भन्दाखेरि हामी कहाँ पपुलेसन ग्रोथ वाट्टै घट्यो। यो प्रब्लम नेपालको मात्र होइन, चाइनामा झन् ठुलो प्रब्लम। चाइनामा त पछिल्लो समय पपुलेसन ग्रोथ रेटै घट्यो भनेर त्यो काम गर्ने मान्छेहरूलाई चाहिँ उनीहरूलाई लिभ दिन थालेको छ, बच्चा जन्माउ तिमीहरू, त्यो काममा पेलिएको छ पेलिएको छ, बच्चै नजन्माएर बसिरहेको छ तिमीहरू भनेर उनीहरूलाई लिभ दिन पनि थालेको छ। इन्सेन्टिभ दिन थालेको छ, बच्चा जन्मायो भने कम्तीमा 2टा बच्चा जन्मायो भने इन्सेन्टिभ दिने, गभर्मेन्टले चाहिँ केही इन्सेन्टिभ दिने होइन, सर्भिस दिने। त्यस्तो खालको अवस्थामा उनीहरू बच्चा जन्माउने चाहिँ अहिले वर्ल्डकै एउटा क्राइसिसको यो अवस्था हो, यो नेपालको मात्र होइन, बच्चा कम जन्मिनुमा। त्यसैले कम जन्मिनुको कारण चाहिँ सामान्यतया यो पिएम ओलीले भन्न खोजेको के भन्दा 30 वर्षभन्दा पछि ढिलो विवाह गरियो भने बच्चा जन्मिने जुन बायोलोजिकल क्यापासिटी हुन्छ त्यो पनि बिस्तारै घट्न खोज्छ है भनेर भन्न खोजेको हो। 30 वर्षभन्दा अगाडि चाहिँ एउटा महिलाले सजिलै बच्चा जन्माउन सक्ने अवस्था हुन्छ भने 30 वर्षभन्दा पछाडि अलिकति त्यो क्यापासिटी, बायोलोजिकल क्यापासिटी पनि अलिकति असर पर्छ भन्न खोजेको हो। डिस्पाइट लिगल सेफगार्ड, यो लिगल सेफगार्डले तपाईँले छोड्नुहोस्, despite legal safeguard child marriage remains prevalent. तर यो कुरा छोड्नुहोस्, 20 वर्षको उमेरमा विवाह गर्न पाइन्छ भनेर भने तापनि कतिपय चाहिँ बालबालिकाहरूको त्यो चाहिँ चाँडै विवाह भइरहेछ, 18 वर्षमा पनि विवाह भइरहेछ। तपाईँले त्यो घटना सुन्नुहुन्छ नि, 18 वर्षमा विवाह भएका, 19 वर्षमा भएका। तपाईँ त अब यो सहरमा भएर यी घटनाहरू सहरमा त धेर छैनन्, गाउँघरमा बढी छन् है। 18 वर्ष नहुँदै 19 वर्ष नहुँदै विवाह भइरहेका छन्। यो लले 20 वर्षमा विवाह गर्नु भनेको छ, तर सबैले कहाँ भनेको छ होइन, 18 वर्षमा पनि विवाह भइरहेछन्, 19 वर्षमा पनि भइरहेछन्। त्यो हाम्रो एउटा प्रब्लम छ, specially in rural and marginal area. अलिकति हामी गाउँघरतिर चाहिँ यो बढी प्र्याक्टिस छ। Many cases go unreported and prosecution often involve related offences such as rape or trafficking. कतिपय मुद्दाहरू चाहिँ अदालतमा आउँदैनन्, 20 वर्षभन्दा तल आयो भने त सजाय हुन्छ नि, विवाह गऱ्यो भने, 20 वर्षभन्दा मुनि विवाह गऱ्यो भने सजाय हुन्छ, तपाईँलाई थाहा छ नि, त्यही भएर त 20 वर्ष राखेको। तर कतिपय मुद्दा अदालतमा आउँदै आउँदैनन्, किन भन्दाखेरि 18 वर्षमा विवाह भएको छ, उनीहरू बच्चा जन्माएको छ, जिन्दगी चलाएको छ, अदालतमा मुद्दा आउँदैनन्। जब मुद्दा आउँछन् नि, त्यो मुद्दाहरू फेरि रेपमा चलाइदिन्छ कि। हाम्रो यो प्रोसिक्युसन सिस्टम तपाईँले हेर्नुभयो भने अब उनीहरूले एकदम सहमतिमा मन पराएर एकअर्कालाई माया गरेर, माया भन्ने कुरा त जुनसुकै बेला पनि हुनसक्छ नि होइन, त्यसको लागि त 20 वर्ष कट्नुपर्छ भन्ने छैन नि त। त्यो बायोलोजिकल आफ्नो त्यो ग्रोथको 20 वर्ष पछाडि होला त, त्यही भएर उसले 20 वर्ष राखेको होला। तर विवाह त मान्छेको चाहिँ माया त अब 18 वर्ष 16 वर्ष होइन 15 वर्ष पनि हुनसक्छ, अनि त्यस पछाडि मान्छेले विवाह गर्न सक्छ। तर भइ के रहेछ भन्दाखेरि हाम्रो कानुनको एउटा अवस्था के छ, एउटा चाहिँ विडम्बना के छ भन्दा उसले चाहिँ हाम्रो कानुनले चाहिँ 20 वर्षभन्दा नपुगिकन गरेका विवाहको हकमा चाहिँ उसले चाइल्ड म्यारिज भन्दा पनि रेपमा चलाइरहेको छ कि पुरुषले रेप गर्यो भनेर, जबकि त्यहाँ सबै कुराहरू चाहिँ अब त्यो एउटा म्यारिटल रिलेसनसिपमा गएका कुरालाई उसले रेप भनेर मुद्दा चलाइरहेको छ। त्यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ प्रब्लम छ। अनि कतिपय कुराहरू हामीले त्यो किन पनि गरेका हौँ 20 वर्षभन्दा, उनीहरूको मेच्युरिटी, उनीहरूको हेल्थ राम्रो ग्रोथ होस् भनेर पनि गरेका हौँ। On the other hand, social and cultural pressures to lower the marriage age are growing in certain communities. अहिले पनि आइरहेको छ है कुराहरू। अहिले तपाईँले कतिको हाम्रो पार्लियामेन्टलाई फलो गर्नुभएको छ, अब 18 वर्ष बनाऊ भनेर आइरहेको छ है कुराहरू पछिल्लो समय। एकदम न्युजमा अपडेट बस्नु होला है साथीहरू। तपाईँलाई सोध्छ कि तपाईँलाई यो करेन्ट सिनारीबाट सोध्छ, तपाईँले अपडेट बस्नु भएन भने चिन्ता नगर्नुहोस्, यहाँ हामीहरू हुन्छौँ तपाईँहरूलाई चाहिँ के भइरहेछ देशको सिनारियो भनेर भन्नका लागि। अरूमा पर्दैन, जुडिसियरीमा बढी सोध्छ कि देशको सिनारियो कस्तो छ भनेर। हरेक दिन नयाँ नयाँ ग्रोथहरू भइरहेको हुन्छ। अहिले आइरहेछ त्यो कानुन मन्त्रालयले रिपोर्ट दिइसक्यो हेर्नु सरकारलाई। अब भोलि यो लमा चाहिँ यसको अमेन्डमेन्टका लागि प्रयास गरिन्छ। ल मिनिस्टरले रिपोर्ट बुझाइसकेको छ, 18 वर्ष चाहिँ कायम हुनुपर्छ अब विवाहका लागि भनेर रिपोर्ट बनाएको छ। त्यसकारण चाहिँ अब त्यो खालको भएको छ कुरा। अब इन this context, यो अवस्थामा should Nepal lower the legal age of marriage? नेपालले एजको म्यारेजको एज चाहिँ अब घटाउनु जरुरी छ त्यसो भए? अब प्रश्न अन्त्यमा आयो यो। यहाँसम्म तपाईँलाई सिनारियो भन्यो हेर्नुहोस् के छ नेपालको अवस्था यताउति होइन। अनि लास्टमा तपाईँले के भन्यो भन्दा नेपालमा म्यारेजका लागि 20 वर्ष जुन तोकिएको छ त्यसलाई लोवर गर्नुपर्छ to meet the community demands and address population concern.
के साँच्चीकै पपुलेसनको कन्सर्नलाई चाहिँ हामीले एड्रेस गर्नका लागि नेपालमा चाहिँ अब 20 वर्षको जुन उमेर छ त्यो 20 वर्ष घटाउन जरुरी छ, यो 20 वर्ष कम गर्न जरुरी छ? एउटा तपाईँलाई त्यो सोध्यो, एउटा क्वेसन यहाँ लास्टमा आएर सोध्यो, or should it maintain the current standard to protect their health, education, autonomy? होइन, यो त महिला भनेका चाहिँ उनीहरू चाहिँ सक्षम हुने भनेको उनीहरूको चाहिँ शैक्षिक रूपले होइन, शैक्षिक रूपले हेल्थ वाइज र उनीहरूको चाहिँ इन्डिपेन्डेन्ट वाइज त्यो मान्छे सक्षम हुने भनेको 20 वर्ष पछाडि नै रहेछ। भनेको 20 वर्ष पछाडि उसले एजुकेसन पनि पुरा हुन्छ, जागिर पनि पाउँछ, इन्डिपेन्डेन्ट हुन्छ, अनि पो बिहा गर्दा ठिक हो त, किन 18 वर्ष बनाउनु पर्यो भन्ने पनि मत छ। दुईवटा मत छन् सोसाइटीमा, दुईवटा डिबेट छन्। Either we should decrease the age limit for marriage, त्यो चाहिँ 18 वर्ष पनि ल्याउँदा हुन्छ भन्ने छ। अर्को होइन 20 वर्ष जे छ त्यो ठिक छ भन्ने हुन्छ। तपाईँलाई के लाग्छ? क्वेसनले त्यही सोध्यो, 20 वर्ष गराउँदा ठिक हो कि अथवा 18 वर्ष ल्याउँदा ठिक हो? यसमा चाहिँ तपाईँहरूका विभिन्न इन्टरप्रिटेसन हुन जरुरी छ, आर्गुमेन्टहरू मजाले आउनु जरुरी छ। किन जरुरी छ? जसले चाहिँ होइन यो 18 वर्षमा किन नदिने हो र, त्यो चाहिँ भोटिङ राइट दिएको छ होइन, 18 वर्षमै, 16 वर्षमा नागरिकता दिएको छ। नागरिकता के त्यसो भए यो मान्छे इमेच्योर भनेर दिएको र नागरिकता, यो मान्छे अब मेच्योर छ, यो देशको नागरिक बन्नका लागि योग्य छ। 18 वर्षमा चाहिँ हामीले सबै कुरा डिसाइड गर्नका लागि भोटिङ राइट हामीले दिएका छौँ। हामीले कसैले कम्पलसरी गरेको हो र 18मै विवाह गर भनेर? विवाह त 35मा पनि गर्न पाउँछ नि मान्छेले, 40 वर्ष पुगे पनि गर्न पाउँछ। तर कम विवाह गर्ने हकमा चाहिँ नरोकोस् कानुनले। कसैले कम उमेरमा विवाह गर्छ भने कानुन बाधक नभइदियोस्, त्यस कारण चाहिँ 18 वर्ष हुन जरुरी छ भन्ने पनि तपाईँहरूको तर्क हुनसक्छ। होइन कहाँ 18 वर्षमा दिएर हुन्छ? एउटा व्यक्ति चाहिँ एउटा कतिपय तपाईँ हामीले त्यो डेलिभरी केस देखाएको छैनौँ र एकदम त्यो चाहिँ अनहेल्दी डेलिभरी भएका त्यो उमेर कमका कारणले गर्दा 18 वर्षमै मान्छेले बच्चा जन्माउन खोजिरहेछ, 17 वर्षमै जन्माउन खोजिरहेछ। त्यसले गर्दाखेरि मान्छेको हेल्थमा, चाइल्डको हेल्थमा पनि प्रब्लम आइरहेछ अनि महिला आमाको हेल्थमा पनि प्रब्लम आइरहेछ। भने पछाडि 20 वर्ष पुग्न देऊ नि त, 20 वर्ष जे छ त्यो ठिक छ भन्ने लाइनमा पनि जान सकिन्छ। है, विभिन्न तपाईँहरूका चाहिँ अब्जर्भेसन हुन सक्छन्, ती कुराहरू पछाडि हामीले चर्चा गरिहाल्छौँ। प्रश्नहरू यसरी आइरहेछ भनेर मैले तपाईँलाई देखाउन मात्र खोजेको है। सब्जेक्टिभ क्वेसनहरू यसरी आइरहेछ। अब्जेक्टिभमा म सबै डिटेलमा जाँदिनँ, खालि सरर मात्र देखाउँछु है। अरू क्वेसन पनि यहाँ छन्, मैले तपाईँलाई देखाएन। आज हामी फेरि टाइम लगभग लगभग सकिसकेको छ, मैले अलिक बढी टाइम लिइदिइसकेको छु आज तपाईँहरूको, त्यस कारण फेरि एकै दिन बढी भयो भने बोर पनि भइहाल्छ। अब्जेक्टिभ कसरी आएछ सर हेर्नुहोस् मात्र, म केही भन्दिनँ है, हेर्नुहोस् मात्र खालि। यसले तपाईँलाई चाहिँ यसो माइन्ड मेकअप गर्छ। Life of law has not been logic, it has been experience, यो कसले भनेको हो? यस्ता खालका। The jurist in opposition to codification of law, यो लको कोडिफिकेसनको अपोजिटमा रहेको जुरिस्ट को थियो? Author of book entitled Law in the Making, Law in the Making भन्ने बुक कसले लेखेको हो? फेमिनिजम इन जुरिस्प्रुडेन्स सिग्निफाइज, जुरिस्प्रुडेन्समा फेमिनिजम भन्नाले के बुझ्नुहुन्छ? Who is well known for separating the judiciary from governmental business that contribute to the development of independent judiciary? यो जुडिसियरीलाई चाहिँ सेपरेट गर्नुपर्छ भन्ने राजा को हुन् अथवा चाहिँ त्यो शासक को हुन्? नेपालको संविधान 2072 अनुसार how many members from House of Representative constitute the impeachment recommendation committee? Impeachment recommendation कमिटीमा कतिजना रहन्छन् है? नेपालको संविधानको धारा 101को व्यवस्था थियो। Who is the author of हाम्रो कानुनी इतिहासको नालीबेली कसले लेखेको हो यो? Champion of anthropology of law goes to, लको एन्थ्रोपोलोजी अफ लको च्याम्पियन कसलाई मानिन्छ? Principle of natural justice requires, natural justice भन्नाले के बुझ्नुहुन्छ? Laws are sought on their terms rather than through methodology subordinate to religion भनेर कसले भनेको हो, कुन जुरिस्टले? Which school of law does not prefer to study the law by linking the issue of justice? ललाई चाहिँ जस्टिससँग लिङ्क गरेर नपढ्ने स्कुल अफ थट कुन हो? Who is well known author to advance the economic analysis of law? ललाई इकोनोमिक पर्सपेक्टिभबाट एनालाइज गर्नुपर्छ भन्ने विद्वान को हो? Which school of law claims that law without justice is empty and not law is the true sense भनेर भन्यो, कसले भने यो? The provision of intellectual property right has been included in, नेपालमा चाहिँ प्रपर्टी राइटको कुरा धारा कतिमा उल्लेख भएको छ? त्यसै गरी अहिलेको संविधानले चाहिँ आर्टिकल 51 जे को 8मा चाहिँ के कुरा उल्लेख छ त्यो सोध्यो। The territorial nature of laws means the rules that are made by के हो? त्यसलाई टेरिटोरियल नेचर कुन बेला भन्छौँ? Legislation is the financial ameliorating instrumentality as the dynamic stage of legal development in progressive society is said by कसले भनेको हो? Who opined the statement that power is an essential ingredient for the effectiveness of law? ललाई इफेक्ट बनाउनका लागि शक्ति हुन जरुरी छ, कसले भनेको हो? Themis is the figure from Greek mythology primarily known as, थेमिसलाई के भनिन्छ? Negative right is the right that a person bound shall के गर्ने, कस्ता राइटले नेगेटिभ राइट भन्छ? Law is nothing but pretty play toys in is justified by the jurist. ल भने केही पनि होइन तर एउटा प्रिटी प्ले हो भनेर कसले भनेको हो? The provision that the state shall not exert for public interest requisition, acquire or otherwise create any encumbrance on the property of a person has been found in dash of the existing constitution of Nepal. नेपालको संविधानमा चाहिँ यो कुनै पनि व्यक्तिले आफ्नो सम्पत्तिलाई चाहिँ किन्न, नष्ट गर्न होइन, परिवर्तन, स्वरूप परिवर्तन गर्न भनेर कुन धारामा लेखेको छ भने हो?
What is not positive law according to Ronald Dworkin? Ronald Dworkin अनुसार कुन चाहिँ पोजिटिभ ल होइन? Idea of reason has a vital practical value which can oblige every legislator is forwarded by, कसले भनेको यो? Which law guarantees the rights to trade and commerce? नेपालमा चाहिँ राइट टु ट्रेड र कमर्सलाई चाहिँ कुन लले ग्यारेन्टी गर्छ? कन्स्टिट्युसनलिजम एम्स एट, संविधानवाद भन्नाले के बुझ्नुहुन्छ? Active monarchical system and executive supremacy were introduced by, कसले कुन नेपालको कुन संविधानले चाहिँ मोनार्किकल एक्टिभ मोनार्कीलाई यसले चाहिँ व्यवस्था गरेको थियो? According to fundamental rights provision of Constitution of Nepal, who shall have the right to justice including social rehabilitation and compensation? यो सामाजिक पुनर्स्थापनाको न्यायको हक नेपालको संविधानको कुन धाराले गरेको छ, कुन हकले गरेको छ? The reason of decision in case is termed as, कुनै पनि केसमा चाहिँ तर्क दिँदाखेरि चाहिँ जुन रिजन आधार लिइन्छ त्यसलाई के भनिन्छ? र अन्तिममा the jurist who supported the Austinian view regarding absolute duty, कुन जुरिस्टले चाहिँ अस्टिनको एब्सोल्युट ड्युटीलाई सपोर्ट गरेको थियो तपाईँलाई त्यो सोध्यो। यसरी चाहिँ तपाईँहरूलाई सोध्छ। यो मैले तपाईँहरूलाई चाहिँ अप्ठ्यारो मान्नका लागि, तर्सनको लागि देखाएको क्वेसन पेपर होइन यो। यो क्वेसन पेपर भनेको सोध्छ यसरी, हामीले तय गर्नुपर्ने बाटो यो छ। आजबाट हामी प्रारम्भ गर्दैछौँ। अब हामी आजबाट प्रारम्भ गरिसके पछाडि अबको 3 महिना पछाडि यस्ता खालका क्वेसन त यी केही पनि होइनन्, हामीले त जे सोधे पनि आउँछ भन्ने खालको स्टेजसम्म तपाईँलाई पुर्याउनु पर्नेछ। सुरुवात आजबाट भइरहेको छ। यो आजबाट सुरुवातले चाहिँ तपाईँलाई त्यहाँ पुर्याउन मद्दत गर्छ भन्ने चाहिँ मेरो अपेक्षा छ। एकदम इन्थुजियास्ट भएर बस्नुहोस्। यो सुरुको 10-15 दिन त यो नन लबाट आएकाहरूलाई अलिक गाह्रो हुन्छ, तर गाह्रो नमान्नुहोस्। किन भन्दा तपाईँहरूलाई अहिले सुरुको 10-15 दिन गाह्रो लागे पनि त्यस पछाडि गाह्रो चाहिँ लबाट आएकालाई हुन्छ, नन लले उछ्लिसक्छ कि। त्यसकारण चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफ्नो जुन मेहनत छ नि, चाहे तपाईँ लबाट आउनुहोस् चाहे तपाईँ नन ल ब्याकग्राउन्डबाट आउनुहोस्, मेहनत चाहिँ हरेक दिन तपाईँहरूले गर्नुपर्ने हुन्छ। जम्मा 2 घन्टा त हो यहाँ हामीले कभर गर्ने, बाँकी त 22 घन्टा तपाईँसँग छ, त्यसमा चाहिँ 6-7 घन्टा सुत्नुहुन्छ, त्यस पछाडिको समय भने त पढ्ने नै हो। भने पछाडि तपाईँले त्यो वाला इन्थुजियाजम राखेर पढ्नुभयो भने तपाईँहरूले पुग्न खोजेको डेस्टिनेसन चाहिँ सजिलै अचिभ हुन्छ। हामी प्रारम्भ गरौँ। अब आज हामीले यी मोटामोटी कुराहरू हेऱ्यौँ। अब त्यस पछाडि हरेक क्वेसनको आन्सरका लागि हामीसँग चाहिँ पढ्नुपर्ने कन्टेन्ट मैले अघि भने एउटा जुरिस्प्रुडेन्स छ, अर्को संविधान कन्स्टिट्युसनल ल छ। यो दुईवटा कुरालाई अब हामीले क्रमबद्ध रूपमा भोलिबाट चाहिँ हामी अध्ययन गर्न थाल्छौँ। त्यसपछि तपाईँको त्यो बिस्तारै बिस्तारै एनालाइसिस पनि ग्रो हुँदै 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 जान्छ है। अब आजबाट तपाईँले के गर्नुपर्ने, त्यसो भए यो क्लासबाट तपाईँले के एउटा लेसन पाउनुभयो भन्दा आजबाट तपाईँले त्यसो भए के गर्नुहुन्छ भन्दा आफ्नो रुटिनमा न्युज छुटाउनुहुन्न है। ल, यो आज हाम्रो चाहिँ बाचा भयो होइन। अब आजबाट हामीले यो प्रतिबद्धता गऱ्यौँ, आजबाट तपाईँहरूले आफ्नो डेली सेड्युलमा कम्तीमा 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा न्युज हेर्नुहुन्छ। त्यो न्युज भने फेसबुकबाट हेर्नु हुँदैन है, फेरि फेसबुक पनि हेर्नु हुँदैन, आरएनबी पनि हेर्नु हुँदैन तपाईँले। त्यो न्युजको लागि तपाईँले के हेर्ने थाल्नुहुन्छ भन्दा पत्रिकाहरू हेर्नुहुन्छ। पत्रिका भने अनलाइन, मैले अहिले उसो हार्ड कपी भने होइन, अहिले त्यो अब सम्भव पनि छैन। तपाईँहरूको चाहिँ जुन डिभाइस छ त्यसले त अनलाइन पत्रिकाहरूलाई एक्सेस गर्छ। त्यो अनलाइन भनेको हामी कहाँ चाहिँ केही न्युज पोर्टलहरू छन्, जस्तो कान्तिपुरको अनलाइन छ, हामीसँग अनलाइन खबर होला, सेतोपाटी.com होला, रातोपाटी.com, हाम्रा विभिन्न चाहिँ अनलाइनहरू छन् नि त, जसले चाहिँ न्युजहरू बाहिर तपाईँहरूलाई फ्लेक्स गर्छन्, आर्टिकलहरू तपाईँलाई दिन्छन्। यी सबै हाम्रो जति पनि अब यी भनेका चाहिँ हाम्रो नेपाली भए, इङ्ग्लिसमा पनि छन् हामी कहाँ होइन, त्यो राइजिङ नेपाल छ, काठमाडौँ पोस्ट छ, तपाईँले त्यो त तपाईँको मोबाइलमा पनि खुल्छ नि त। अनि त्यहाँ के के न्युज छन् भन्ने कुरा चाहिँ तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ है। त्यस कारण ती कुरालाई तपाईँले एउटा बेस मान्नुहुन्छ आजबाट एउटा। अनि अर्को कुरा जे हामी यहाँ क्लासमा छलफल गर्छौँ, एकचोटि घरमा एकचोटि बसेर आज के के भयो होइन, के के कुराहरू हामीले पढिए त्यसलाई रिभाइज गर्नुहुन्छ, त्यसलाई एकचोटि हेर्नुहुन्छ मैले के के पढेँ। हाम्रा हरेक दिनका क्लासहरू रेकर्ड भएर बस्छन्, हाम्रो एपमा आउँछ, बेलुकासम्म लगभग लगभग तपाईँको एपमा आइसक्छ। यो क्लास चाहिँ बेलुका तपाईँको एपमा भिडियो आइसक्छ, यो क्लास, यो 1.5 घन्टाको क्लासको भिडियो तपाईँले एपमा हेर्न पाउनुहुन्छ। तपाईँले नबुझेका कुराहरू एकचोटि फेरि तपाईँले रिभाइज गरेर गर्नुहुन्छ। अनि अर्को कुरा तपाईँले आजबाट नोट, यसो आज तपाईँले के के याद गर्नुभयो, के के पढ्नुभयो, के के थाहा पाउनुभयो भन्ने कुराको नोट तपाईँले बनाउँदै लैजानुहुन्छ है। त्यो भयो भने बल्ल अनि तपाईँको सिकाइ चाहिँ प्रारम्भ हुन्छ भन्ने कुरा हो। आजलाई यति गरौँ। अब त्यस पछाडि हामी भोलि फेरि भोलि हामी अर्को क्लास गरौँला। हामी अर्को क्लास गर्दाखेरि पनि के गर्छौँ भन्नुहुन्छ भने सुरुमा हामी हाफ आवर अब्जेक्टिभ नै प्र्याक्टिस गर्छौँ। हाफ आवरमा 15 मिनट तपाईँलाई दिन्छौँ। आज चाहिँ हामीले अब्जेक्टिभ प्र्याक्टिसको हामीले क्वेसन डिस्कसन गर्न नपाए पनि भोलि हामी डिस्कसन गर्छौँ। आज पहिलो दिन भएका कारणले गर्दा पनि हामीले यो प्रारम्भ गरिरहेका छौँ। अनि भोलि चाहिँ तपाईँको ठ्याक्क 8:30 क्लास सुरु भएर 8:45सम्म तपाईँले चाहिँ त्यो लेख्नुहुन्छ होइन, राइट मार्क्स लाउनुहुन्छ। यतापट्टि हाम्रा अनलाइनमा भएका साथीहरूले पनि उहाँहरूले पनि आफ्नो एपमा सल्भ गर्नुहुन्छ। अनि हामीले बाँकी 10-15 मिनट छलफल गर्छौँ अनि फेरि क्लास प्रारम्भ गर्छौँ है त। अनि क्लास प्रारम्भ गर्दाखेरि अब आज भर्खर सुरु हुँदैछ, भोलिबाट पढाइएका क्लासमा चाहिँ हामी अलिअलि धेरै होइन, एउटा क्वेसनसम्म होमवर्कको रूपमा लिन्छौँ है। अब आज हामी पहिलो दिन भएर नलिउँ भने भोलिसम्म अरू अरू कुराहरूको बारेमा लेख्न लाउँदैनौँ, जे क्लासमा पढाएको छ त्यही कुराको आन्सर लेख्न तपाईँको चाहिँ राइटिङ स्किल चाहिँ त्यसरी इम्प्रुभ हुन्छ भन्ने हाम्रो यहाँभन्दा अगाडिको विगतका अभ्यासले देखाएको छ। त्यो कुरा भोलिबाट गरौँला। अब आजलाई यति गरौँ। कसैको चाहिँ कुनै क्वेसन छ, क्वेरिज छ भने मलाई लाग्छ यो बत्ती गएको नभए पनि अनलाइनमा के छ, अनलाइनमा जोडिनु भएको छ। म पहिला अनलाइनका साथीहरूको क्वेसन लिन्छु है, अनि त्यस पछाडि यहाँका लिन्छु। हल्ला नगर्नु होला। अनलाइन क्वेसन साथीहरूले क्वेसन सोद्धाखेरि अनलाइनमा कसैको क्वेसन छ जसको चाहिँ केही क्वेरी छ तपाईँलाई सोध्नुपर्ने, बुझ्नुपर्ने, आजको यो क्लास पछाडि आफूलाई अनम्युट गरेर सोध्न मिल्छ है। ल अनलाइनमा कोही साथीहरूले ट्राई गर्नुहोस् त, फेरि मेरो अनम्युट हुन्छ कि हुँदैन, क्वेसन सोध्न मिल्छ कि मिल्दैन भनेर चेक गर्नको लागि पनि गर्नुहोस् एकचोटि आज, ताकि भोलिको दिनमा तपाईँलाई साँच्चीकै क्वेसन भयो भने सोध्न सजिलो होस्। आफूलाई अनम्युट गरेर सोध्नुहोस् त।
नो Question sir.
यस, ल भन्नुहोस्, सुनिरहेको छु म तपाईँको आवाज, ल भन्नुहोस्।
केही क्वेसन छैन।
ल त्यसो भए ल ठिक छ। जस मैले तपाईँलाई कम्तीमा यो हेबिचुएट हुनुहोस्, भोलि क्वेसन भए पनि तपाईँहरूलाई अब यसरी नै सोध्नु होला है त। अरू कसैलाई केही क्वेसन छ? ल हजुर।
सर, यो प्रत्येक सब्जेक्टमा सी प्लस ल्याउनै पर्छ कि?
त्यो चाहिँ म्यान्डेटरी बनाएको छ है, प्रत्येक प्लसमा होइन, तपाईँ ओभरअल भनिरहेको छ उसले, ओभरअल तपाईँको सी प्लस भनिरहेको छ। ओभरअल सी प्लस आएको छ भने एउटा सब्जेक्टमा डी प्लस आएको छ भने पनि उसले चाहिँ कन्सिडर गर्न सक्छ। तर मेरो सुझाव है, एउटा सब्जेक्टमा डी प्लस आयो भन्ने तपाईँलाई लाग्यो भने चाहिँ फेरि एक्जाम दिइहाल्नु होला, तपाईँले फेरि एक्जाम दिनुहोस् तपाईँको, त्यो भयो भने तपाईँको त्यो ग्रेड बढ्छ, पछि तपाईँलाई सजिलो हुन्छ है। अरू केही छ कसैको?
हेलो सर, म आफम सनक।
हजुर,
अनि मेरो चाहिँ प्रश्न के छ भन्दा तपाईँले आज भन्नुभयो कि इन्ट्रान्समा चाहिँ कन्स्टिट्युसनल एन्ड जुरिस्प्रुडेन्सबाट सोध्ने गर्छ क्वेसन, राइट?
यस।
यसो हुँदा जहाँ क्रिएटिभ क्वेसन छ त्यहाँ चाहिँ कोडहरू चाहिँ हाम्रो जस्तो संहिताहरूमा पनि तोकेका केही दफाहरू चाहिँ सोधेका रहेछन् होइन? सोधेको त छैन त्यस्तो प्र्याक्टिकली, बट लेख्ने क्रममा चाहिँ दफाहरू पनि कोट गर्दा बेटर हुन्छ भन्ने कुरा I think होइन? अनि किनभने अहिले चाहिँ मैले आफ्नो प्लस टूको इक्जाम लले नै कम्प्लिट गरेँ होइन, अनि त्यसमा चाहिँ कन्स्टिट्युसनल सँगसँगै कि हामीलाई त्यो संहिताहरूलाई पनि झन् बढी गहन अध्ययन गर्नुपर्छ कि भन्ने प्रश्न छ।
हामी चाहिँ कहाँनिर गराउँछौँ भन्दा हामी तपाईँलाई संहिता अरू बेलामा गराउँदैनौँ। जस्तो भोलि फ्यामिली इस्युहरू आउँछन्, जस्तो मैले अघि भने, अघि चाहिँ म तपाईँलाई क्रिएटिभ क्वेसन देखाइरहेको थिएँ नि, हाम्रो संहिताले चाहिँ विवाहको उमेर 20 वर्ष भनेको छ। त्यो अब संहिता पढाउनु त भनेर पुरै पढाउँदैनौँ, तर जब जब हामी जस्तो भोलि पर्सनको बारेमा पढाउँछौँ, हाम्रो पर्सनको बारेमा पढाउँदाखेरि को प्राकृतिक व्यक्ति हो, को कानुनी व्यक्ति हो भन्ने कुरा तपाईँलाई थाहा छ होइन, there are two types of person भनेर। त्यसो भए त्यो कुरा कहाँ लेखाएको छ? जुरिस्प्रुडेन्समा त छ, संहितामा छ नि बकाइदा, यो व्यक्ति सम्बन्धी कानुन छ नि त। हामी जस्तो प्रपर्टी लका कुराहरू, म तपाईँलाई यहाँ प्रपर्टीका विषयका कुराहरू गर्दै गर्दाखेरि भोलि प्रत्येक इन्डिभिजुअललाई चाहिँ राइट टु प्यारेन्टल प्रपर्टी छ भनेर कहाँ लेखाएको छ भनेर मैले कहाँ भन्छु? त संहितामै लेखाएको छ नि त। त्यसमा हामी जेनरली पढ्दाखेरि चाहिँ संहितामा के छ भनेर त्यसरी पढ्छौँ। संहिता पढाउनु त त्यसमा सुरुदेखि पहिला अन्त्यसम्म भनेर पढ्दैनौँ। जब इस्युहरू आउँछन्, इस्युहरू आइसके पछाडि ती इस्युहरूमा चाहिँ हामी संहितालाई कोट गर्छौँ। त्यही भएर यहाँ पढाउनेहरूले तपाईँलाई कुनै कानुन पढाउन बाँकी राख्दैन है। अरू केही? ल त्यसो अनलाइनको यति क्वेसन छ भने कसैको अफलाइनमा कसैको केही क्वेसन छ तपाईँले सोध्नुभयो हुन्छ है। कसैलाई केही लागेको क्वेरिज अथवा केही यसो यसो के गर्नुपर्ने, कसो गर्नुपर्ने?
सर,
हजुर,
यो इन्ट्रान्स 2 महिना हुन्छ तयारी नि।
2 महिना भन्दा पनि लगभग 3-4 महिना जान सक्छ, कम्तीमा 2 महिना जान्छ।
मतलब कति डिपमा पढ्ने यो पढाइ कति डिपमा पढ्ने, कहाँ गएर रोक्ने फेरि? यो त धेरै छ नि, कति डिपमा पढ्ने?
ए तपाईँलाई हामीले सकाउँछौँ जहिले इन्ट्रान्स भए पनि, जस्तो मानिलिउँ तपाईँको साउनमा इन्ट्रान्स भए पनि हामी साउनसम्म कोर्स सक्छौँ, भदौमा इन्ट्रान्स भए पनि भदौसम्म सक्छौँ। तर भदौमा इन्ट्रान्स भएर हाम्रो फाइदा के हुन्छ त, रिभाइज गर्न पाउँछौँ। एकदम चाँडो भयो भने चाहिँ हामी रिभाइज गर्न पाएनौँ, र अलिकति ढिलो भयो भने हामीले रिभाइज गर्न पाएनौँ।
त्यो सोधेन मैले।
के सोध्नु भयो भन्नुहोस्?
कति डिपमा स्टडी गर्ने इन्ट्रान्सको लागि कतिसम्म हुन्छ?
कति डिप, जतिसम्म तपाईँले बुझ्न सक्नुहुन्छ त्यतिसम्म डिपमा जाने, यसको कुनै रेन्ज, यसको हराइजन छैन।
यो त समुद्र हो सर।
यस, एक्ज्याक्टली। यो जुरिस्प्रुडेन्स भन्ने तपाईँले 12मा पढ्नुभयो नि होइन, 11मा पढ्नुभयो। यो जुरिस्प्रुडेन्स भन्ने ब्याचलरमा पनि पढाउँछ, यो जुरिस्प्रुडेन्स भन्ने मास्टरमा पनि पढाउँछ, यो जुरिस्प्रुडेन्स पिएचडीमा पनि पढाउँछ। तपाईँ कति, अब तपाईँलाई यो त्यसको कति डिप होला हेर्नुहोस् न। एउटै विषय 12मा पनि पढाइरहेछ, 11मा पनि पढाइरहेछ, ब्याचलरमा पनि पढाइरहेछ, यसलाई भनेको त्यही कुरा त पढाइरहेको होइन नि।
डिपमा डिप गइरहेछ। त्यही भएर जति डिपमा तपाईँ जान सक्नुहुन्छ त्यति डिपमा हामी लैजान्छौँ है। ल अब हामी सबैजना जाने, तपाईँ मात्र होइन। ए ल ल, त्यसो भए अब हामी हुन्छ, अब हामी यहाँबाट छुट्न सकिन्छ। तपाईँका केही क्वेसन छैनन् भने कसै केही क्वेसन छ? यस हुन्छ, yes you can go.
अहिले कोटा सिस्टमबाट भन्नुभयो नि कि 28 जना हुन्छ र त्यसमा शर्त के छ भने 8देखि 12सम्म गभर्मेन्ट कलेजमा, गभर्मेन्ट स्कुलमा पढ्नु र यदि कसैले 8देखि 10सम्म गभर्मेन्टमा पढेको छ र 10देखि 12सम्म प्राइभेटमा पढेको छ भने त्यसलाई होइन।
यस हो हो, पाएन, फेरि पाइएन। 8देखि 12सम्म चाहिँ गभर्मेन्ट पढेर आउनु पऱ्यो। बिचमा गभर्मेन्ट पढ्यो पढेन भन्ने कुराले फरक आएन, सबै गभर्मेन्ट हुनु पऱ्यो, त्यो चाहिँ बनाइदिएको छ है। अरू केही कसै क्वेसन्स क्वेरिज? यस, कसैलाई केही सोध्नु मन छ? आजैको दिन छैन, दिन त अब 3 महिनाको छ होइन, 90 दिन 120 दिन छन्। अरू दिन पनि सोध्न मिल्छ, अरू दिन सोध्न मिल्दैन भन्ने होइन, किनभने हरेक दिन तपाईँले क्वेसन सोध्न पाउनुहुन्छ। हामीले चाहिँ के भनेको छ भन्दाखेरि 1 घन्टा, आज अलिकति पहिलो दिन भएर मैले यति लामो क्लास गराएको हो, अलि लामो पनि गयो। अर्को दिनबाट हामी के गर्छौँ, ठ्याक्क 1 घन्टा पढाउने हो, आधी घन्टा छलफल गर्ने हो। हाम्रो चाहिँ क्लासै त्यसरी जान्छ है तपाईँहरूलाई। त्यही भएर त्यो छलफलमा फेरि सहभागी हुनका लागि चाहिँ पढेर आउनु पऱ्यो, फेरि नपढिकन फेरि यहाँ कसरी छलफलमा सहभागी हुने? जो लबाट आएको छैन नि, त्यो लबाट नआएको मान्छेले के हुन्छ भन्दाखेरि आजसम्म उसलाई नजान्ने छुट छ। जस्तो आज पढाएका कुराहरू अब मलाई थाहा थिएन भन्न पाइँदैन है। नन लबाट आएको मान्छेले आजसम्म नपढाएका विषयमा मलाई थाहा छैन भन्न पायो, पढाइसके पछाडि मलाई थाहा छैन भन्न पाएन, उसलाई त्यो छुट छैन। म त लबाट आएको होइन भन्ने चाहिँ छुट कुन बेलासम्म छ? जुन बेलासम्म त्यो टपिक पढिएन। त्यो टपिक पढ्ने बित्तिकै त उसलाई पनि त्यत्तिकै आउनु पर्छ जति अर्को लबाट आएकोलाई आइरहेछ। त्यस कारण चाहिँ तपाईँहरूले अलिक बढी मिहिनेत गर्नुपर्छ। लकाले फेरि के हो भन्दाखेरि तपाईँहरूको नलेजको त्यो लेभल अलिक कम हुन्छ, धेरै डिटेलमा जाँदैन कि त्यो 11-12मा एकदमै थोरै थोरै गएर हुन्छ। अनि उनीहरूले चाहिँ आफ्नो लेभल बेस्ट बनाउनु पऱ्यो। त्यस कारण त्यो हिसाबले तपाईँले तयारी गर्नुभयो भने बल्ल अनि चाहेको कलेजमा नाम निस्किन्छ। नाम निस्किन्छ साथीहरू, चाहेको कलेजमा नाम निस्किन्छ, ढुक्क हुनुहोस्। तर हामीले भने अनुरूप चाहिँ पढ्नुहोस्, फेरि ढुक्क हुनुहोस्, नाम निस्किन्छ। नाम निस्किने कुरामा समस्या छैन, नाम निस्किने कुरामा। तर हामीले चाहेको जसरी तपाईँले मेहनत गरिदिनु भयो भने, र हामी फेरि के हो भन्दाखेरि मेहनतीहरूलाई नै हामी बढी प्रायोरिटी दिइरहेछौँ। जसले मेहनत गर्छ त्यसलाई हामी अलिक बढी माया गर्छौँ, भनेको अलिक बढी चाहिँ उसलाई चाहिँ समय दिन्छौँ। जसले मेहनत कम गर्छ उसलाई झन् बढी समय दिन्छौँ, किन उहाँलाई झन् बढी समय चाहिएको छ नि त। त्यसकारण चाहिँ हामी समय दिन चाहिँ कसैलाई छोड्दैनौँ। तपाईँ सबै हाम्रो लागि बराबरी हो, बस तपाईँले चाहिँ मेहनत गरिदिनु पऱ्यो, हामी तपाईँहरू सबैलाई चाहिँ चाहे कलेजमा पुर्याउँछौँ है। त्यो हिसाबले तयारी गर्नु होला। आजलाई यति गरौँ, त्यसो भए हामी फेरि भोलि भेटौँला है। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।